अहिले चुनाव 5-6 महिना साह्रो फरक परेन नि त, अर्कै वर्ष होस् के फरक पर्छ त नि, होइन र?
गर्नु हुँदैन। अँ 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 उहुँ,
चुनाव त भएकै छन्, फेरि पनि भइहाल्छ, भइहाल्छ, त्यो ठुलो कुरा होइन नि त।
उहुँ, उहुँ, उहुँ,
किन भन्दाखेरि यति चुनाव भयो भने योमा कहिले पुरा हुँदैन कि खुसी लागेको कुरा चाहिँ नयाँ शक्ति मिल्नुपर्छ, एकजुट हुनुपर्छ, हामी सबै एकजुट हुनुपर्छ, पुरानोलाई रिप्लेस गर्नका लागि नयाँ आशा दिनका लागि सबैजना एक ठाउँमा आउनुपर्छ कि।
अँ
तर एक ठाउँमा हामी के का लागि आइयो भन्ने चाहिँ म कन्फ्युज भएको छु कि अहिले, होइन र?
हजुर हजुर।
अनेक तरिकाले लडाइँ, डिभाइड एन्ड रुल हो नि त यिनीहरूको। पहिला काङ्ग्रेस एमाले माओवादी भनेर लड्यो, अहिले हर्क बालेन गोपी भनेर लड्दै बिस्तारै बिस्तारै 3-4 जना मिल्यो नि, कोही हर्क र कोही बालेन लड्दै।
उहुँ, उहुँ,
अझै पनि यो जनयुद्ध सकिएन, मनयुद्ध सकिएन कि हामी खत्तम, हामी मान्छे भएनौँ कि।
उहुँ, अँ उहुँ, हजुर हजुर हजुर।
अनि कोहीहरूले भन्छ कि बाँदरबाट मान्छे भएको भने मलाई चाहिँ लाग्दैन कि।
उहुँ, अँ अँ उहुँ, उहुँ।
पहिला भगवान् थियौँ, बिस्तारै ऋषिमुनि भयो, अहिले हामी मान्छे भयौँ, अब बिस्तारै बाँदर हुँदैछ।
बाँदर हुँदैछन्। त्यस्तो हामी फर्मल गरिँदैन। पहिलो कुरा त मलाई हाँस उठेको कारण चाहिँ हामी एकदमै नै पर्ख्यौँ, 2 दिन पर्ख्यौँ है तपाईँलाई। तर पनि होइन, सरी, किनभने म बुझ्छु।
एकदमै सरी, एकदमै सरी। होइन, त्यो म आफैलाई पनि फिल भएको। आजको दिनको मेरो फर्स्ट कामै हजुरहरूसँग आउँछु, यहाँ कुरा गरौँ भन्ने थियो।
हजुर हजुर
फेरि हाम्रो लागि लाइफ is always first होइन, कोही बिरामी छ, कोही आपतमा छ भने उसलाई हेल्प नगरेको दिनै हुँदैन क्या।
हजुर हजुर। हजुर हजुर हजुर
दिनमा दुई चारवटा यस्तो केसहरू हुन्छ कि जसलाई चाहिँ अब कोही मर्नै लागेको हुन्छ, उपचार पाएर हुँदैन, कोही उपचार पाएर पनि पैसा भएर हुँदैन, कोही पैसा भएर पनि राम्रो ठाउँमा राम्रो काउन्सिलिङहरू यताउता भएर हुँदैन, के न के परेर हुन्छ कि।
हजुर हजुर। म बुझ्छु, म बुझ्छु।
अनि
हामी साधारण मान्छेहरूलाई त कति बेला धौधौ परिरहेको हुन्छ समय मिलाउन भनेपछि तपाईँ त अहिले तपाईँको एउटा पब्लिक फ्यान फलोइङ एकदमै एउटा नेक्स्ट लेभलको एउटा क्रेज बढिरहेछ भनौँ न। त्यो मात्रै भन्दा पनि तपाईँको एउटा भिजन छ, आफ्नो ठाउँमा सही आवाजहरू उठाउनु भएको छ। सर्वप्रथम त यहाँलाई स्वागत छ ओपन माइक विथ सपनामा।
एकदमै सपना चाहिँ र कम्प्लिट टिमलाई एकदम thank you.
अनि अब चाहिँ नपुऱ्याउने मलाई यहाँ।
होइन, अब चाहिँ कुरा सरी, अब कुरा हुँदैन।
सो भर्खरै यो जल्दो बल्दो टपिक भएको भएर यो टपिकबाट हामीले कुरा उठाउनै पर्छ। आमरण अनसन तोडिएको छ। यति धेरै नेताहरू, यति धेरै जेएनजी लिडर भनौँ अथवा मान्छेहरू, सामाजिक अभियन्ताहरू, पोलिटिक लिडर, पोलिटिसियन्सहरू, लिडरहरू, जो जति पनि मान्छे छन् सबैले चाहिँ आफ्नो आफ्नो कोही पार्टी फर्म गर्न लागिरहेको होइन, तपाईँको चाहिँ कोही चाहिँ नयाँ पार्टीमा प्रवेश गर्न लागिरहेको, आफ्नो आफ्नो रफ्तार, आफ्नो आफ्नो व्यस्तताको बावजुद निकोलस भुसाल मात्रै एउटा व्यक्ति जसले चाहिँ पहिला चाहिँ जेएनजी सहित र घाइतेको परिवार, शहीदको परिवार र घाइतेको परिवारलाई न्याय दिलाउनु पर्छ भनेर जो चाहिँ तपाईँको माइतीघरमा गएर चिसो सडकमा सुत्यो। के के थिए माग र कसरी तपाईँको अनसन तोडियो, यहाँको यति जानकारी पछि हामी अगाडि जाउँ।
अनि एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। अब खास के थियो भन्दाखेरि हामी पहिल्यैदेखि नै धेरै लडेको मान्छे हो होइन। अब आजभन्दा 8-10 वर्षै भइसक्यो होला हामी लगभग लगभग माइती घरमा स्वास्थ्य फ्री हुनुपर्छ भनेर स्वास्थ्यकर्मीको उसका लागि, त्यसै गरेर किसानका लागि हामी 8-10 दिन पहिला पनि अनसन बसेको थियौँ। अब सन्दीप लामिछाने केसदेखि लिएर महावीर पुनदेखि लिएर कुलमान दाईदेखि लिएर जसलाई पनि इभन दुईजना हाम्रो युवाहरूलाई बालकुमारीमा मार्दादेखि लिएर जहिले पनि जे होस् एउटा योद्धा भएर अगाडि आइयो होइन। आइसके पछाडि अहिलेको आन्दोलन पनि खास धेरैजनाले असम्भव देखिरहेको थियो कि हाम्रै साथीभाइ यताउता पनि, तर नेपालमा पनि एउटा विद्रोह आवश्यक छ, पुराना शक्तिहरूलाई हामीले परास्त गर्नका लागि हुनैपर्छ भनेर धेरै अगाडिदेखि नै हामी आवाज उठाउँदै आएको थियौँ र आन्दोलनहरू गर्दै पनि आएको थियौँ, लडी पनि रहेको थियौँ।
हजुर।
अनि धेरैजनाले हुँदैन, असम्भव छ, नेपाल डिभाइडेड नेसन होइन, यता पोलिटिकली डिभाइडेड, जातले डिभाइडेड, वर्गले डिभाइडेड, धर्मले सबै कुराले डिभाइडेड देश हो, यहाँ चाहिँ कहिले पनि युनिटी हुँदैन र परिवर्तन हुँदैन भन्ने कुराहरू गर्थ्यो। तर बिस्तारै बिस्तारै जुन सेप्टेम्बर या भदौ 23-24 मा जुन घटनाहरू घटिसके पछाडि चाहिँ अलिकति विनाश धेरै भयो, त्यो कुराले हामी दुःखी थियौँ। तर भाइहरू धेरैजना, मलाई मेरै साथीहरू 3-4 जना शहीदै हुनुभयो, लगभग 100 जना जति मेरो साथीहरू घाइते पनि हुनुभयो होइन।
हजुर, हो।
मसँगै सँगै बस्ने, सँगै हुर्किने, सँगै खेलेको एक दुईजना ज्यान पनि गयो, चाहेर पनि बचाउन सकिएन है। अनि धेरैजनाले मलाई सोधेर गएको पनि एक दुईजनाको ज्यान गयो कि दाइ के गरौँ, भाइ के गरौँ भनेर जानेहरू पनि।
हजुर।
अनि यति धेरै विनाश भयो, यति धेरै भनौँ न जनाले ज्यान गुमाउनु भयो।
अनि त्यसपछि म अब सँगै थिएँ होइन, खास प्रधानमन्त्री बनाउँदा पनि, आर्मीसँगको मिटिङमा पनि, अनि त्यसपछि मन्त्रीमण्डल बनाउँदा पनि सबै ठाउँमा म थिएँ, हरेक ठाउँहरूमा। र देशमा ठुलो आशा थियो कि ठुलो भरोसा पनि पलाएको थियो, अब के हुन्छ कि, अब जे होस् जनताहरूले न्याय पाउँछन् होइन, शहीदहरूले पनि न्याय पाउँछन्, भ्रष्टाचारीहरूलाई कारबाही हुन्छ, अनि जो संविधान संशोधन गरेर प्रदेश खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी यतिसम्म चाहिँ हुन्छ होला होइन, मिनिमम पनि यो चाहिँ गर्छन् होला भन्ने हामीलाई एक्सपेक्टेसन थियो। तर के भयो भन्दाखेरि चाहिँ यो एक्सपेक्टेसन मिट भएन। जतिखेर प्रधानमन्त्रीले म चुनाव बाहेक केही गर्दिनँ भन्नुभयो, त्यसपछि चाहिँ यो गृहमन्त्रीहरूको पनि त्यस्तै कुरा आइसके पछाडि मलाई नराम्रो लाग्यो। म त्यति बेलादेखि नै एकदमै लडिरहेको थिएँ, लडिरहेको थिएँ, लडिरहेको थिएँ। अनि लडिसके पछाडि खास म जेनजीको सबै कमिटी बनाउँदा थिएँ, इभन सुधार्नु बनाउँदा, सातवटै प्रदेश बनाउँदाखेरि म त्यहाँ थिएँ होइन। म बन्नु पऱ्यो भने केटाहरू जोसुकै बनोस्, तर हाम्रो मागलाई चाहिँ नभुल्नु साथीहरू, नभुल्नु साथीहरू भन्दा भन्दै सबैजनाले बिर्से क्या, शहीद पनि बिर्से, ऊ पनि बिर्से। अनि म लड्दा लड्दै दुई तिनचोटि हिरासत पनि परेँ, अब नराम्रो बनाउने प्रयास पनि गरेँ, मिडिया ट्रायलहरू अनेक खालका गरियो होइन, मिडिया म्यानिपुलेसन, एकदम नेगेटिभ कार्टेलिङहरू, एकदम धेरै प्रयासहरू भयो डाउन गर्नलाई। ठिकै छ, के फरक परेन भनेर लड्दै गइयो। अनि अन्तिममा चाहिँ अब यस्तो हालत भइदियो कि सकियो जस्तो भयो कि अब चुनाव गर्ने, अब नयाँ हुन्छन्, अब जेसुकै हुन्छ, यो शहीद घाइते, यो आन्दोलन यत्रो विनाश, यो सबै बेकार जस्तो भयो, जिरो उपलब्धि भयो नि त, किन के भयो नि त। चुनाव त यो आन्दोलन नभएको पनि हुन्थ्यो नि त होइन, यिनी नयाँ हुन्थ्यो नि त, आउँथ्यो नि त यिनीहरू पनि होइन।
यो आन्दोलन पक्कै पनि चुनावको लागि थिएन।
अनि चुनावका लागि थिएन नि त होइन। देशमा ठुलै परिवर्तन होला, पुराना जति पनि भ्रष्टाचारीहरू छन् उनीहरू जेल जालान् भन्ने सोचेको, झन् नयाँहरू जेलमा गए, 1100 जनाभन्दा धेरै अहिले पनि जेलमा छन् कि, अहिले बिस्तारै छुटाउँदै छुटिरहेछ।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ अब 1-2 महिना मात्र बाँकी छ, why not to try भनेर एउटा आन्दोलन हामीले गर्न खोज्दा एकदम दमन पनि भयो। अब चाहिँ यिनीहरूलाई जति गरे पनि भएन भनिसकेपछि बरु आफू मरौँ बरु होइन भनेर चाहिँ हामी अनसन सुरु गऱ्यौँ। हामी दुईजनाले अनसन सुरु गरिसके पछाडि चाहिँ हरिश विष्टजी हामी दुईजना थियौँ होइन।
तपाईँ र को हुनुहुन्थ्यो? हजुर हजुर हजुर।
अनि उहाँ पनि उता डडेलधुराबाट आउनुभएको 7 दिनलाई। अनि हामी बस्यौँ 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 होइन। बस्दा बस्दै हामीलाई यस्तो बनाइयो कि हाम्रो मागहरू सिम्पल 6वटा 8वटा थियो, 8 मध्ये 3टालाई एउटै बुँदामा राखेर 6वटा पनि भन्नु मिल्छ। अनि एउटा भनेको चाहिँ अब मेन एजेन्डा भनेकै भ्रष्टाचार विरुद्धको थियो नि त।
हजुर
अनि त्यो भ्रष्टाचारीहरूलाई कारवाही त हुनु पऱ्यो होइन।
हजुर हजुर।
अर्को भनेको चाहिँ जसले पनि हत्या गर्यो 23 गतेको, 23 गते जे भयो त्यसको नतिजा 24 गते हो कि। सो 23 गते चाहिँ खास कसैले इन्टेन्सनल्ली हामीले शान्तिपूर्ण विद्रोह भनेर गरेको थियो, शान्तिपूर्णै थियो।
हजुर हजुर।
तर पुलिसहरूको अलिकति यो तिनीहरूले चाहिँ ब्यारिकेडहरू नि एउटा मात्र लगाउने र इजिली इन्ट्री दिने हुनाले उता संसद भवन छिरिसके पछाडि चाहिँ त्यहाँनिर जुन तरिकाले यति धेरैजनाको हत्या भयो त्यसैको आक्रोश रूपमा 24 गते आएर सबै यता भएको। 23 गते सायद जेनजी नभए हामी अभियन्ता सबै मिलेर गरेको थियो भने 24 गते आम नेपाली सारा नेपाली एकजुट भएर आएको थियो। त्यसमा सबैतिरका सबै खाले मान्छे थिए होइन। अनि यो चाहिँ हाम्रो प्रेसर कुकर जस्तो भएको थियो क्या सबैको दिमाग। किन भन्दाखेरि स्वर्ग जस्तो देश, यस्तो राम्रो देश, दुनियाँको सबभन्दा राम्रो देश, दुनियाँको सबभन्दा सुन्दर देश, सबै कुराले भरिपूर्ण देश, स्रोतै स्रोतको देश, तर यस्तो नराम्रो यस्तो नराम्रो बनाइएको थियो।
हजुर
र जन्मेदेखि तपाईँले जन्मिँदादेखि यिनी नेता होइन, हामी जन्मिँदा यिनी नेता होइन, हामी जन्मेदेखि हुर्किएदेखि अहिलेसम्म पारा एउटै छ, मान्छे एउटै छ, के पनि फेरेको छैन कि।
हजुर हजुर हो। हो।
अनि त्यसपछि एकचोटि त विद्रोह हुनैपर्छ भन्ने थियो, त्यो फुट्यो। अनि अर्को भनेको हाम्रो के थियो भन्दाखेरि विदेशमा बस्ने नेपालीहरू रहरले गएको होइन नि त, करले गएको। अब लगभग लगभग 70-80 लाखजना, 1 करोड लगभग एभरेजमा 1 करोडै छ, इन्डिया पनि जोड्यो भने त्योभन्दा पनि धेरै छ होइन। यत्रो धेरैजना जो चाहिँ अलिकति बुझ्ने जान्ने युवा जनशक्ति बाहिर राखेर उनीहरूलाई चाहिँ उनीहरूकै पैसाले देश चले, उनीहरूकै रेमिटान्सले गर्दाखेरि आज देशमा हरेक घर परिवार, हरेक उद्योग, कल कारखाना, स्कुल, कलेज, होटेल सबै चल्न त राम्रो, कोही पनि चले छैन, तर अलिअलि जसोतसो धान्ने उनीहरूकै पैसाले छ।
हजुर हजुर हजुर।
अनि उनीहरूलाई नै भोटबाट वञ्चित राख्नु त एकदमै नराम्रो भनेर अनि हामीले चाहिँ एप बनाएर दिँदा पनि हामीले सबै कुरा रेडी गरेर कपिल पौडेल सर हामी गरेर त्यहाँ दिएको पनि थियौँ निर्वाचन आयोगमा होइन।
हजुर हजुर हजुर।
अनि त्यो पनि लागू गरेन यिनीहरूले होइन, आफू पनि गरेन भनिसके पछाडि यो पनि खेर गयो।
अँ, अँ,
र अर्को मेन कुरा भनेको चाहिँ जो संविधान संशोधनको कुरा भनौँ न, अनि संविधान संशोधन गरेर तिनवटा कुरा, जस्तो 62-63 को आन्दोलनमा हेर्नुभयो भने 19 जना मरेको थियो तर संविधान नयाँ लेखियो।
अँ,
46 सालको आन्दोलनमा पनि थोरै मरेको थियो, संविधान नयाँ लेखियो।
हजुर।
अहिले हामीले संविधान नयाँ लेख पनि भने होइन, जस्ट तिनवटा कुरा फेरौँ न, विदेशमा भएकोलाई मताधिकार दिउँ, प्रदेश सभा खारेज गरौँ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री व्यवस्था। किन भन्दाखेरि चाहिँ प्रदेश घाँडो भन्ने कुरा थाहा छ, बेकार यत्रो संसद यत्रो मन्त्री चाहिँदैन, यत्रो देश छ, आनन्दले एउटाले चलाउन सक्छ मजाले होइन।
हजुर।
अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि पहिचानका लागि यो 7वटा राखौँ, त्यो पहिचान हुनुपर्छ। हाम्रो पहिचान पनि नामैले मात्र हुने होइन, अहिले पनि केही त्यस्तो भएको छैन कि होइन। जस्तो अब तपाईँ भनौँ न, अब हाम्रो गुरुङको मगरको घरहरू त त्यस्तो हुनु नि त, पहिचान पहिरन त्यस्तो हुनु पऱ्यो होइन, हाम्रो भाषा हुनु पऱ्यो, भेष हुनु पऱ्यो होइन।
हजुर। नेपालको सांस्कृतिक विविधता, नेपालको भौगोलिक बनावट अनुसारको।
त्यो पो पहिचान बचाउन त त्यो चाहिँ अनुसारको।
हजुर
जस्तो अब हामीले काठमाडौँमा नेवार भाषामा पनि त पढ्न पाउनु पऱ्यो नि त होइन र, चाह्यो भने होइन, होइन मगर भाषामा पढ्न पाउनु पऱ्यो, त्यो गऱ्यो भने पो हुन्छ, त्यतातिर चाहिँ नगर्ने।
हजुर हजुर हजुर। संस्कृति बाँच्न पर्यो हाम्रो।
अनि हामीलाई डिभाइड गरेर मात्र त भएन नि त। अनि अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी किन चाहियो भन्दाखेरि 15 वर्षमा 14वटा सरकार भयो क्या होइन। अहिले हामीले बनाएको सरकार भए पनि हामीले कहाँबाट होइन लगभग हरेक वर्ष चाहिँ पछिल्लो 15 वर्षमा 14वटा सरकार भयो।
वर्षै पछिको जस्तो। अह अह अह।
अनि कुनै पनि सरकार स्थिर भएन र कोही पनि मन्त्रीहरू स्थिर भएन कि होइन। त्यो नभइसके पछाडि त यो स्टेबिलिटी कहिले पनि भएन। कमसेकम प्रत्यक्ष कार्यकारी आयो भने 5 वर्ष त एउटाले चलाउँथ्यो, 5 वर्ष एउटाले चलाइसकेपछि हामी सबैजना ढुक्क हुन्थ्यौँ, जस्तो सुकै चलाओस् होइन, त्यसै फेरिन्थ्यो, राम्रो गरेर राखिन्थ्यो।
हजुर।
त्यो अनुसारले गर्नु पायो भने त कमसेकम देशमा थोरै चेन्जको आश हुन्थ्यो र नेपालीहरूले चलाउँथ्यो कि।
अँ।
अनि जस्तो अहिले मन्त्रीहरू सबै विदेशी लाग्दो रहेछ क्या होइन, अनि त्यो चाहिँ कम हुन्थ्यो नि त। अनि अर्को सबभन्दा मेन कुरा चाहिँ दुईवटा कुरा क्या, एउटा भनेको चाहिँ 1100जना जेन्जीहरूलाई उनीहरूलाई रिहाई गर्नु पऱ्यो, हाम्रो एउटा माग।
अँ अँ।
अर्को चाहिँ शहीद परिवार र घाइतेहरूको हालत हेऱ्यो भने चाहिँ अनि
त्यति बेला, सरी, त्यति बेलादेखि तपाईँको जेनजी आन्दोलन जहिले भयो त्यति बेलादेखि 1100 भन्दा बढी युवाहरू थुनामा छन्।
जी थुनामा छन्, अहिले पनि छन्।
उनीहरूलाई यति लामो थुन्न मिल्छ यत्तिकै बिना कारण?
अब अनेक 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 मुद्दाहरू लगाइएको छ।
के मुद्दा के लगाइएको छ उनीहरूमाथि?
जस्तो एउटा भाइकै कुरा गरौँ, मिलन भाइ या दुई चारजना अरू भाइ, अनि उनीहरूले बन्दुक छोडेर भागे पुलिस।
अँ अँ अँ
अब उनीहरूले बन्दुक समातेर फोटो खिचे, त्यो फोटो खिच्नेवालालाई पनि पक्रियो, समात्नेवालालाई पनि पक्रियो, जबकि उनीहरूले बुझाइसक्यो बन्दुक लगाएर होइन।
अँ। ए ए ए। अँ अँ, हजुर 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 हजुर।
उनीहरूको साह्रै ठुलो अपराध भन्नु मिल्दैन नि त त्यसलाई त होइन। माओवादी मारेको भन्ने मान्छे उनीहरूलाई आम माफी दिन हुने, काङ्ग्रेसले पनि मान्छे मारेको उनीहरूलाई पनि आम माफी दिन हुने, एमाले पनि मान्छे मारेर आएको उनीहरूलाई पनि आम माफी दिन हुने होइन, किन राजनीतिक मुद्दा भनेर दिने।
माफी दिने, हजुर हजुर हजुर।
अनि जेन्जीहरूलाई सबैलाई लगेर थुन्ने। अर्को एउटा पुलिस मऱ्यो होइन, एक दुईजनाले माऱ्यो भने ठिकै छ, तर 50जनालाई त्यही मुद्दा लगाउनु त मिलेन नि त होइन र, 50जनाभन्दा धेरैलाई त्यही मुद्दा लगाएर भित्र राख्नु त मिलेन नि त।
अँ अँ अँ।
अनि अर्को 14 वर्षको भाइ बिचरा है, यस्तो नराम्रो टर्चर गरेको थियो, यस्तो नराम्रो टर्चर गरेको थियो। म पनि एक दुईचोटि हिरासतमा परेँ, त्यतिखेर मैले देखेँ त्यहाँनिर सबै कुराहरू, शरीरभरि निर्लाम थियो कि। अनि त्यस्तै 14 वर्षको फुच्चाहरूलाई पिट्नु मिल्छ मिल्दैन नि त होइन।
धेरै साना कलिला बच्चाहरू।
अनि सरी बच्चाहरूलाई के थाहा तिनीहरूलाई होइन।
समग्रमा तपाईँको यो आमरण अनसन चाहिँ हत्यारालाई कारबाही, जेएनजी बन्दीलाई रिहा, भ्रष्टाचारको छानबिन र कारबाही, संविधान संशोधन, विदेशमा भएकालाई मताधिकार, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश सभा राष्ट्रिय सभा खारेज, प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा, पहिला माग पुरा अनि मात्र निर्वाचन भनेर तपाईँले चाहिँ पहिला चाहिँ माग पुरा हुनु पर्यो, यी कुराहरू पुरा हुनु पर्यो।
अनि हो यति यति थियो। अरू कुरा हुनु पऱ्यो अनि बल्ल निर्वाचन हुनु पऱ्यो।
चुनावका लागि यो आन्दोलन थिएन होइन। आन्दोलनको बेलामा यति धेरै युवाहरू बालबच्चाले ज्यान गुमाउनु पर्यो, त्यो ज्यान गुमाएको जिम्मेवारी लिनु पर्यो र उनीहरूको परिवारलाई न्याय दिनु पर्यो।
हो हो
यसको लागि तपाईँ आमरण अनसन बसेर पनि तोडिसक्यो। यति 8वटा बुँदामा चाहिँ कतिवटा 6 बुँदे सम्झौता भयो?
6 बुँदे सम्झौता भयो। खास यो एउटा बाहेक प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा बाहेक सबै कुरा गर्छु चाहिँ भने, जस्तो हत्यारालाई कारबाही भनेको चाहिँ हत्यारालाई भन्नु नमिलेर त्यतिखेरको उसलाई चाहिँ 1 महिनाभित्र कारबाही गर्ने, 15 दिनभित्र चाहिँ कारबाही गर्ने भनेर सहमति भएको छ। अनि जेनजी बन्दीहरूलाई 1 महिनाभित्र सबैलाई छुट्याइदिने होइन, गम्भीर अपराध बाहेक भन्ने सहमति भएको छ। अनि भ्रष्टाचारको छानबिनको लागि निष्पक्ष छानबिन आयोग गठन गर्ने, त्यो पनि 15 दिनभित्र गठन गर्ने र त्यसपछि 46 साल यता सबै नेताको कर्मचारीको सबैको छानबिन गर्ने, छानबिन गरेर त्यसलाई यति झुटा आएमा भ्रष्टाचार देखिएमा राष्ट्रियकरण गर्ने, अनि सबै कुरा डिजिटलाइज गरेर अब चाहिँ फुल डिजिटल सिस्टम बनाउने भन्ने कुराहरू भएको छ। अनि संविधान संशोधनका लागि विदेशमा भएकालाई मताधिकार दिन चाहिँ यो अबको 1 महिनाभित्र चाहिँ कार्यदिशाहरू बनाउने र यो आगामी चुनावसम्म चाहिँ उनीहरूलाई दिने भनेर सहमति भएको छ। र अर्को कुरा भनेको चाहिँ जुन संविधान संशोधन समिति, सुधार समिति, सुझाव समिति भनेर एउटा बनाएर त्यहाँबाट संविधानमा के के कुराहरू नयाँ लेख्नुपर्ने, के के सुझाव दिनुपर्ने हो, त्यसलाई चाहिँ अब 1 महिनाभित्र गठन गरेर त्यसलाई गर्ने भन्ने कुरा भएको छ। भोलि बिहान हामी फेरि एकचोटि प्रधानमन्त्री कार्यालयमा जाँदैछौँ होइन, हाम्रो के भयो अपडेट, कति भयो काम, अब हामीले के गर्नुपर्ने हो भनेर त्यो अनुसारको हामी कामहरू लिएर जाँदैछौँ।
हजुर हजुर हजुर।
अनि त्योहरू काम गरेर चाहिँ हामीले अब त्यसलाई चाहिँ हामीले अगाडि बढाउँछौँ त्यसरी नै।
11 दिन बस्नुभयो, सुत्नुभयो माइतीघर मण्डलामा है, बाटोमा सुत्नुभयो। तपाईँको पछिल्लो समय स्वास्थ्य स्थिति पनि बिग्रिरहेको थियो, सबैजना मान्छेहरू चिन्तित थिए त्यो बारेमा लिएर। डाक्टर साहबको स्वास्थ्य चाहिँ बिग्रिँदै गइरहेछ, खस्किँदै गइरहेछ भन्ने खालको हामी सबै चिन्तित थियौँ। इभन मैले नै आवाज उठाइरहेको थिएँ, मैले नै भनिरहेको थिएँ कि निकोलस भुसालले मात्रै किन, होइन, यति ठुलो राष्ट्रमा यति धेरै कुराहरू भइरहेछ देशमा होइन, र शहीदको बारेमा, घाइतेको परिवारको बारेमा बोल्ने एउटा मात्र व्यक्ति छ यहाँ, अरू खै लिडरहरू भनिरहेको थिएँ कि मलाई त्यस्तो लागिरहेको थियो। मान्छेहरूलाई जनमानसमा त्यो खालको एउटा उत्सुकता छ, कहाँ गए अरू लिडरहरू, अरू जेएनजी लिडरहरू, उहाँहरूले चाहिँ किन आवाज उठाउनु भएन? उहाँहरू के पार्टीमा जान तयार, I mean पार्टीमा जान मात्रै हतार भइरहेको हो अथवा उहाँहरूलाई चाहिँ आफ्नो लागि मात्रै गर्नु छ? के भन्नुहुन्छ अरू लिडरहरू खै?
अब जस्तो के भन्दाखेरि चाहिँ अब खास भन्नुपर्दाखेरि यो लिडरै थिएन क्या आन्दोलनमा के होइन, कोही पनि थिएन।
हजुर।
अब त्यसमध्ये चाहिँ अब हामी सुरुमा निस्क्यौँ, हामी दुई चारजना। अब निस्किसके पछाडि चाहिँ पछि एउटा कमिटी जस्तो नि बनायौँ। तर मेन भनेको चाहिँ शहीद परिवार र घाइतेहरू हो कि उनीहरू नै हो है।
अँ अँ अँ।
जस्तो अहिले घाइते हेर्नुहुन्छ भने अब अभिषेक श्रेष्ठ है, बिचरा खुट्टा अझै पनि उसको जोडिएको छैन, अझै पनि अपरेसनहरू बाँकी छ।
उम्, उम्,
अब जुत्ता जसको उसको प्रकाश बोहरा भाइ बिचरा है, मैले सुरु दिनदेखि सबै घाइतेलाई हेरिरहेको थिएँ र लगभग धेरैलाई भेटी पनि रहेको थिएँ।
उम्, हजुर
अनि बिचरा त्यो भाइ अहिले रातभरि दिनभरि 8वटा औषधि चलाउँदा पनि पेन कम भएको छैन कि, उसको अझै 4-5 वर्ष त अपरेसन मात्रै गर्नुपर्ने छ कि होइन, अझै एउटा दुईवटा अपरेसन भयो, अझै 3-4वटा अपरेसनहरू बाँकी छ कि उसको।
हजुर हजुर। उम्, उम्,
पोखरामा एउटा लक्ष्मण नेपाली भन्ने छ, तपाईँकै घरतिरको हो होइन, अनि उसको चाहिँ यहाँनिर गोली लागेको छ कि, न उसको हात चल्छ न खुट्टा चल्छ, 19 वर्षको हो कि।
उम्, उम्,
अब बिचरा उसले के गर्छ अब जिन्दगीभर, एकदम गरिब परिवारबाट, एकदमै विक फ्यामिलीबाट।
उम्, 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 उम्,
अब जस्तै अस्ति म सुनसरी एउटा शहीद परिवारकोमा गएँ होइन, ठ्याक्कै नाम बिर्सेँ, उसको दुईजना बच्चा छ, एकजना 8 वर्ष एकजना 3 वर्षको छ कि।
उम्,
उसको बाउ चाहिँ गोली लागेर मऱ्यो, आमाले सुसाइड गरेर मऱ्यो होइन।
हजुर। ओहो।
अब त्यो बच्चाहरूको हालत के हुन्छ, अब उनीहरूको हालत के, त्यहाँनिर हामी गयौँ हेऱ्यौँ घरमा होइन।
उम्,
अब त्यो बाबुआमा भएन भने उनीहरूलाई सहयोग पनि पैसा पनि देखाएन कि, दिन्छु भनेको पैसा क्या अब होइन, सरकारले दिनुपर्ने, अझैसम्म रोकिएको कि म अस्ति लड्यौँ त्यसको लागि पनि होइन।
उम्, सरकारले दिनुपर्ने पनि हजुर।
अब अर्को बिचरा सन्तोषको होइन, अब दुइटा आँखा फुट्यो क्या अब आन्दोलनमा, दुइटा आँखाले आँखै छैन क्या अब उसको हालतहरू के छ होइन।
उम्, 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 उम्,
अनि यसरी यो यिनीहरू चाहिँ कसैलाई पनि ऊ छैन यिनीहरू चाहिँ।
उम्,
अहिले त्यसमा जेन आन्दोलन पछाडि चाहिँ के भन्दाखेरि म लिडर म लिडर भन्दै धेरै आयो कि।
हजुर।
अनि एकचोटि यस्तो अवस्था आयो कि मिलाऊँ न त भनेर लगभग 20-30वटा ग्रुपहरू मिलाइयो, त्यसपछि फेरि 31वटा ग्रुप निस्के, फेरि 50वटालाई मिलाइयो, फेरि 51वटा ग्रुप निस्क्यो क्या। भनिसकेपछि यो यिनीहरूलाई मिलाउन किन भन्दाखेरि स्वार्थ बोकेर आयो क्या धेरैजना क्या होइन।
उम्, बोकेर आयो हो। उम्, उम्, उम्,
कसैलाई पपुलर हुनु थियो होइन, कसैलाई नाम कमाउनु थियो, कसैलाई कुनै पार्टीमा गएर संसद हुनु थियो, कसैलाई त्यहाँनिर मेयर हुनु थियो, कसैलाई मन्त्री हुनु थियो, कसैलाई के हुनु थियो, आफ्नै उद्देश्य थियो क्या।
अँ, उम्, उम्। सुरुमा जेएनजी आन्दोलन हुँदाखेरि चाहिँ जुन आन्दोलन भइरहेको बेलामा चाहिँ निकै एकदमै योजनाबद्ध रूपले आएको हो कि जस्तो देखिन्थ्यो। म अस्ट्रेलियामा थिएँ, मैले हेरिरहेको थिएँ एक्टिभिटिजहरू यहाँ के के भइरहेछ भन्ने। सो के भनिरहेको थियो भन्दा जेएनजीको लिडरहरूले चाहिँ, जेएनजीहरूले सबैले चाहिँ we don't want Rabi Lamichhane, we don't want Balen, we don't want Harka Sampang, Harka Dharan फर्क भन्ने खालको नाराहरू लगाएको थियो। भनेको मतलब सबैलाई पन्छ्याउँदैछन् भनेको मतलब जेएनजीहरूको चाहिँ एउटा योजना छ र राम्रो लिडरसिप छ र लिडर निक्लिँदैछ भन्ने आशा थियो कि त्यो त आखिरमा देखिएन नि त है, भत्ताभुङ्गै भयो।
अनि खास यो योजना भन्दा नि लामो समयदेखि फ्रस्ट्रेसन एकैचोटि सडकमा बोक्या हो, निस्क्या हो, कोही पनि त्यस्तो लिडर भन्ने थिएन र त्यस्तो धेरै प्लानिङ पनि थिएन है।
पोखेको हो।
किन भन्दाखेरि हामी त लङ टर्म एक्सपिरियन्स छ हामीलाई आन्दोलनको, हामी पनि यसको one of the major stakeholder हो, अगाडि पनि आन्दोलन पछि पनि होइन।
हजुर।
अनि यसमा चाहिँ के छ भन्दाखेरि अब हामी एकदम कोअर्डिनेसन गरेर लिमिटेडमा जाने भन्ने थियो, तर रोक्न सकिएन हामीले, पछि अनलिमिटेडै भयो। र के भइदियो भन्दाखेरि चाहिँ अब जुन जस्तो हर्कदाईहरू काठमाडौँ आउनुभएको थियो नि त, जस्तो अब प्रधानमन्त्री को बनाउने भन्ने कुरामा नि हाम्रो लामो समयमा डिबेट भयो, यता भयो उता भयो, टिमहरू बनायौँ।
हजुर।
पहिला बालेनलाई बनाउँदा त भन्दाखेरि उसको पनि त्यस्तै त्यस्तै भयो होइन। अनि बाहिरै ननिस्किने, घरभित्रै बस्ने, कहाँ बस्ने कहाँ बस्ने कुनामा बस्ने मात्र गऱ्यो उसले पनि। अनि म आफैलाई विरक्त लागेँ। हर्कदाई काठमाडौँ आएको थियो, हर्कदाई ठिकै छ भनेर खास सुशीलालाई बनाउने भनिसकेपछि अब ठिकै छ नि त, अब सुशीला अब जे भने पनि के गर्छु भनेको छैन होइन। अब जस मसँग पहिलेदेखि नजिक पनि थिएन आमा होइन। अनि ठिकै छ, अब उनले गर्छु भनेको छन्, 5 दिनमा गर्छु भन्छन्। अब हामीभन्दा हामी अहिले भर्खरै गयो भने फेरि हामीलाई त कानुन पनि थाहा छैन, के पनि थाहा छैन, उनी एक्सपिरियन्स पनि छ, अब केही गरिहालिन् कि कुरा सुन्दा त गरिहालिन् कि जस्तो थियो। ठिकै छ भने अनि त्यसपछि म कुलमान दाईसँगै थिएँ म त्यतिखेर। अनि कुलमान दाई र म सँगै थियौँ, हर्क दाई र म पनि सँगै थियौँ कि।
हजुर।
अनि अब उतातिर कुलमान दाई बसेको थियो, यतातिर हर्क दाई बसेको थियो, दुईजनालाई हामीले भेटघाट पनि त्यतिखेर भयो।
हजुर हजुर
अनि मेरो चाहिँ प्लान के थियो भन्दाखेरि कुलमान दाईले विरोधै गर्ने सोचिराख्नु थियो, दाई होइन तपाईँ सरकारमा जानुपर्छ, तपाईँ जसरी पनि जानुपर्छ भनेर चाहिँ अब हामीले त्यहाँ उपप्रधान तथा एउटा मन्त्रालय गर्ने भन्ने मेरो प्लान थियो। त्यसपछि तिनटै मन्त्रालय दिने भने चाहिँ ल ठिक छ दाई भन्नुभयो। अनि हर्क दाईलाई चाहिँ गृहमन्त्री बनाउने भनेर हामी सँगै थियौँ, हामी नयाँ बजारमै बसेको थियौँ, पछि उता पनि बस्यौँ होइन।
हजुर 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 हजुर।
अनि त्यसै हर्क दाईलाई नयाँ बजार गृहमन्त्री बनाउने भनेर हामी हिँड्दै गर्दाखेरि चाहिँ जाँदै गर्दाखेरि अब बालेनलाई पनि अब सुदनले र हर्कले भेट्न खोजेको नि, एकचोटि भेट त भनेको, उसले फेरि म कसैलाई पनि भेट्दिनँ भन्दै फेरि मैले धेरै रिक्वेस्ट गरेँ त्यसलाई होइन, त्यो मेरो पुरानो साथी पनि हो।
अँ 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 ए साथी नै हो है भन्नुभएको छ पहिलाको इन्टरभ्यूमा।
अनि खास होइन मेरो पहिल्यैदेखिको साथी, धेरै अगाडिको साथी, उसको चुनावी क्याम्पेनमै हो म फर्स्ट टाइम हिँडेको पनि होइन, पोलिटिक्समा मोर इन्भल्भ भएको त्यसको पालोदेखि नै हो क्या।
अँ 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 उम्, उम्,
अनि त्यसभन्दा पछाडि चाहिँ उसलाई भने, उसले पनि रेस्पोन्स त्यति राम्रो गरेन, न हर्कलाई भेट्यो न सुदनलाई भेट्यो न कोहीलाई पनि त्यतिखेर भेटेन। फेरि उसले न शहीद परिवारलाई भेट्यो न घाइतेलाई भेट्यो न कसैलाई भेट्यो, ऊ निस्किँदै निस्किँदैन।
उम्, उम्, उम्,
अनि त्यसै एकदमै तनावै भयो, एकदम चुर भयो होइन। त्यसो अब हर्क दाई पनि रिसाइरहेको थियो, सबै कुरा रिसाइरहेको थियो।
अँ, अँ,
मैले त मिलाऊँ, सबैलाई मिलाएर लगौँ होइन, किन रविलाई पनि किन फर्काउने होइन, बरु नफर्काऊँ, बरु यतैतिर राखौँ होइन, हर्कलाई पनि किन फर्काउने होइन, राखौँ यतैतिर भनेर मेरो फेरि सबैसित राम्रो रिलेसन, किन भन्दा पुरानै रिलेसन हो, रवि दाइसित पनि पुरानै, हर्क दाइसित पनि त्यति पनि पुरानो त होइन, जे होस् चुनावदेखि चाहिँ हामी जे होस् कुराकानी चिनजान सबै भएको।
उम्, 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 हजुर छ अँ अँ अँ।
अनि यसरी अब बालेन त आफ्नै भइहाल्यो, अब यता कुलमान दाई म 10-15 वर्ष भयो, महावीर दाईलाई पनि, महावीर दाईलाई पहिलोचोटि सिंहदरबार मन्त्री बन्नु पर्ने लिएर आएको मैले नै हो क्या।
ए हजुर हजुर अँ
अनि यसरी महावीर दाई आउनु त दाई भनेर जो किताब बेच्दा बेच्दै बोलाएर अनि यहाँबाट लिएर गएर अनि जाँदाखेरि चाहिँ त्यहाँ सिंहदरबारको गेटमा ल्याङ ल्याङ गरेर दाई फेरि रिसाएर हिँड्दै थियो सुरुमा, अनि पछि फेरि आउनुभयो दाई, अनि फेरि कुरा मिलेको होइन।
हजुर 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 हजुर। उम्,
अनि त्यसरी त्यो भनौँ न सबै फोटो भिडियोहरू अहिले पनि छ मसँग सबै कुराहरू होइन।
उम्,
अनि त्यसपछि के भयो भन्दाखेरि एकदमै यहाँ बिग गेमहरू भयो र फोरेन इन्टरफेरेन्स पनि बढी भइदियो क्या। अब खास हामीले त्यो हामी अब सुदन हामी सबै सँगै थियौँ कि, सुदन पनि मेरो पुरानै साथी, हामी कोरोनामा सँगै काम गरेँ होइन।
उम्, उम्, अँ, हजुर।
अनि त्यसरी त्यसपछि चाहिँ अब उसले संयोजक हुन्छु भनिसकेपछि ल ठिक छ त भन् भनेर 7वटै प्रदेश कमिटी मेरै मोबाइलमा छ कि, त मैले बनाएको हो कि, त्यहाँनिर हामी थियौँ कि सँगै बसेर बनाएको हामी सबैले।
उम्,
अनि त्यो भइसकेपछि अब सबैजना आफ्नै छ, तर मेन कुरा चाहिँ खास त माग पुरा हुनुपर्ने हो नि त।
अँ, अँ,
मेरो चाहिँ फोकस त्यहाँ थियो कि मलाई पनि मन्त्रीको अफर आएको थियो, नआएको होइन, मन्त्री भएर नि के होला जस्तै लागेन कि यिनीहरूको उसलाई चुनाव मात्रै गराउँछ अनि उसलाई चाहिँ चुनाव मात्रै छ होइन।
उम्। होइन, तपाईँ त भिजन भएको, विचार भएको, तपाईँ अडिग बस्ने मान्छे त।
अनि मलाई चाहिँ स्वास्थ्य चाहिँ मलाई एकदमै फ्री गर्नु मन थियो। अनि अझ मैले त भनेको पनि थिएँ प्राइभेटलाई सबैलाई इन्सुरेन्स गरिदिने, सरकारीमा पनि फ्री, गभर्मेन्टमा पनि फ्री, पैसा सरकारले तिर्छ, सरकारले त धेरै तिर्दैन, जति लाग्छ त्यति मात्र तिर्छ, प्राइभेटले धेरै लिन पाएन, सरकारीमा बढी भिड भएन।
अँ, हजुर। उम्, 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 हजुर हजुर।
एउटै कुराले यो देशको बिग चेन्ज ल्याउन सक्थ्यो क्या फेरि।
अहिले यो बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङको मिलन भयो नि, कस्तो लाग्यो तपाईँलाई?
अनि अब कस्तो भयो भन्दाखेरि चाहिँ तिनजनै आफ्नै हुन् होइन।
तपाईँ त अनसनमै हुनुहुन्थ्यो त्यति बेला होइन?
अनि यसरी म अनसनमै थिएँ होइन। अब यो चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ अलिकति खुसी लागेको कुरा चाहिँ नयाँ शक्ति मिल्नुपर्छ, एकजुट हुनुपर्छ, हामी सबै एकजुट हुनुपर्छ, पुरानोलाई रिप्लेस गर्नका लागि नयाँ आशा दिनका लागि सबैजना एक ठाउँमा आउनुपर्छ कि।
अँ,
तर एक ठाउँमा हामी के का लागि आइयो भन्ने चाहिँ म कन्फ्युज भएको छु कि अहिले होइन र, अहिले के का लागि आइयो त, अनि एक्ज्याक्टली के गर्नका लागि आइयो होइन र।
हजुर हजुर, के को लागि आइयो? एक्ज्याक्टली।
जसरी अब काङ्ग्रेस एमाले माओवादी टाउको फरक भयो भने एउटै छन्, कुरा एउटै छ, माग एउटै छ, सबै उनीहरूको के जिरो छ कि भिजन पनि छैन, सोच पनि छैन।
हजुर। अँ, अँ,
म त थाकिसकेको तिनीहरूलाई भेट्दा भेट्दा हेर्दा हेर्दा।
अँ, अँ,
अनि यिनीहरूको पनि मैले खास त कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब कुलमान दाई जे भने नि गरेर आउनु भएको, हामी पहिलेदेखि सँगै भएको ठिकै छ क्या।
उम्,
अनि अब रवि दाई पनि जे भने नि भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ गर्नुपर्छ भनेर अलिअलि समाजसेवा गर्दै आएको, त्यो विदेशमा भएकालाई रिलिफ दिँदै आएको, दाई पनि अब पत्रकारितामा राम्रै गर्नुभएको ठिकै छ।
अँ,
अब बालेन पनि अब ठिकै छ, काम त केही गरेको छैन, त्यही पनि अब पुरानो भन्दा जे होस् ठिकै छ होइन। अनि भन्ने हिसाबले चाहिँ ठिकै हो
अँ। बालेनभन्दा त खतरा मै छु भन्नुभएको थियो नि तपाईँले इन्टरभ्यूमा।
होइन। अब उसले भन्दा धेरै काम गरेको छु, उसभन्दा धेरै रिसर्च छ, ऊभन्दा धेरै देश डुलेको छु, देश बुझेको छु होइन।
त्यसैले म खतरा छु।
खतरा छु भन्दा पनि म कम छैन होइन, बालेन राम्रो हो, त्यसलाई आपत्ति भएन, तर हामी पनि त्यति कम चाहिँ होइन है।
उम्, उम्, उम्। हजुर हजुर
किन भन्दाखेरि उसले भनेका कुराहरू पनि फोहोरबाट मोर त हामीले गरिसकेका हो, हामीले प्लास्टिकको बाटो त उहिले पिच गरेको क्या।
हजुर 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 अँ, हजुर हजुर।
त्यसलाई मेयर बनाउनुको मेन रिजन नै काठमाडौँ सफा गर्छु भनेर हो कि। मलाई काठमाडौँ तिन चारवटा कुरासँग एकदम गुनासो थियो कि, एउटा ट्राफिक सिस्टमलाई है मर्निङ इभिनिङ र नाइट तिनवटा सिफ्टमा गऱ्यो भने यो ट्राफिक सिस्टम इम्प्रुभ हुन्थ्यो कि।
उम्, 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 अँ,
किन भन्दा नाइट ड्युटी त गर्नु मिल्यो नि त, दुनियाँभरि हुन्छ, हाम्रोमा नआउने भन्ने हुँदैन नि त।
हजुर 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 हजुर।
हाम्रो स्कुलहरू 24 घन्टै चलोस् होइन, हाम्रो कलेजहरू 24 घन्टै चलोस्, हाम्रो अफिसहरू 24 घन्टै चलोस् होइन, हाम्रो कल कारखाना 24 घन्टै चलोस्, अनि ट्राफिक कम भयो, इजिली भयो नि त होइन र।
उम्, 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 उम्,
सिम्पल कामहरू क्या होइन। अर्को भनेको चाहिँ यो फोहोरबाट मोर भनेर सिस्टोलमा, म चाहिँ सिस्टोलको लोकल पनि हो, त्यहाँ मैले फार्म गरेको थिएँ पहिला होइन।
उम्, उम्,
अनि यसरी त्यहाँनिर गर्दाखेरि अनि सिस्टोलमा चाहिँ नेपालको सबभन्दा पीडित गाउँ हो कि सिस्टोल भनेको।
उम्, उम्।
त्यहाँको हरेक घरमा क्यान्सर जस्तो छ, त्यहाँ सबै घरमा त्यो छालाको रोग नभएको र यो भित्री शरीरको रोग नभएको एउटा पनि घर छैन कि मान्छेहरूको।
किन भन्दा फोहोर
फोहोरको त्यहाँ यस्तो बस्न सकिँदैन कि, त्यहाँनिर एक घन्टा पनि बस्न सकिँदैन कि।
उहुँ, उहुँ,
त्यहाँबाट हामीलाई यहाँ आउन 2 दिन 3 दिन लागेको छ कि। हामी एकचोटि पानी एकचोटि शिविर गर्न गएको, इभन बाले नै मेयर भइसकेपछि त्यहाँबाट हामी चाहिँ पानी परिदियो, पानी परिसकेपछि बाटै बन्द, बाटै बन्द भएर बाटो पनि उस्तै।
उहुँ, उहुँ,
तर आज 3 वर्ष भइसक्यो, त्यहाँको हालत झन् बुढी भएर तर राम्रो एक थोपो छिटो भएन, केही पनि भएन कि।
उहुँ, उहुँ, उहुँ,
अनि चाहिँ अर्को मेरो त्यो चाहिँ मेरो इन्ट्रेस्ट थियो कि म चाहिँ त्यसलाई सुरुमै मलाई मात्र जिम्मा दिएँ कि मैले त 5 महिनाभित्र मैले त्यहाँको फोहोरलाई सबै मोहोर बनाइदिन्थेँ, कुनै कुराबाट मल निस्किहाल्थ्यो।
उहुँ। त्यो आइडिया चाहिँ तपाईँसँग छ कसरी गर्ने भन्ने।
प्लास्टिकको आइडिया कसरी गर्ने हामी मसँग
यिनीहरूले किन गरिरहेको छैनन् त? आइडिया छैन कि रिसोर्सेसहरू छैन?
अब सबैलाई पहिला सुरु चाहिँ के भन्दाखेरि यो दुइटाको कन्फ्लिक्ट भयो कि त्यो चाहिँ पहिलाको मन्त्रालय नेपोस्ट भन्ने कम्पनीलाई दिएको थियो होइन।
अँ,
त्यो कम्पनीको मैले ट्याक्कै नाम मलाई याद आएन, दुई चारवटा मेन मान्छे होइन।
उम्,
अनि त्यो अर्को भनेको चाहिँ यो उता माथिबाट चाहिँ यो कम्पनी पहिला ठेक्का पाएको छ, महानगरले चाहिँ फोहोर लगाएर फाल्ने मात्र हो कि। अनि यो दुइटाको लडाइँ भयो कि होइन, यो मेयरको र उसको कुरै मिलेन त्यहाँनिर, कन्फ्लिक्ट गर्ने होइन नि त।
उहुँ, उहुँ, उहुँ,
अनि एनआरएनले मलाई के भनेको थियो भन्दाखेरि म तिमीहरूलाई फोहोरलाई सहयोग गरिदिन्छु, बालेनलाई भन् जसरी पनि म सहयोग गर्छु। उसले एनआरएन पनि भेट्दैन, अनि यिनीहरूलाई पनि वेस्ट म्यानेजमेन्टवाला कम्पनी थियो तिनीहरूसँग पनि सहकार्य भएन, अनि आपसमै खालि लडाइँमै सकियो कि यो पुरै कुराहरू कि।
उहुँ, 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 उहुँ,
अनि यसरी सिस्टलको मान्छेहरू अब म गएँ, त्यसपछि मलाई साह्रै चित्त दुख्यो त्यहाँ। अनि म ल के छ एकचोटि त्यहाँको लोकलको कुराहरू पनि सुनौँ भनेर गएँ।
हजुर।
सुनौँ भन्दाखेरि लोकलहरू उस्तै छ, पीडामा छ, दुई चारजनालाई जागिर दिए जस्तो गरेछ।
उहुँ, उहुँ,
खास मैले त्यहाँबाट हस्पिटल बनाइदिउँ न कमसेकम, एउटा डक्टर पनि छैन क्या त्यहाँनिर, कमसेकम डक्टर त राख्नु पऱ्यो, हेल्थ पोस्ट बिचरा पहिला जस्तै त अहिले पनि त्यस्तै छ, जरुरी छ नि त त्यहाँनिर कि।
उहुँ, उहुँ, उहुँ। जरुरी छ नि त त्यो कुरा होइन?
अनि यस्तो बाटो यस्तो खतम यस्तो खतम छ कि तपाईँको हामीलाई 2 दिन लाग्यो, त्यो पनि उताबाट घुमेर आएको क्या, हामी 9 बजे पुगेर उताबाट घुमेर आउनु पऱ्यो कि त्यहाँनिर।
उहुँ। ए ओहो!
हामी डक्टर तिर्सला गुरुङ हामी सबै टिम भएर गएको थियौँ होइन।
अँ। उहुँ,
अनि त्यसरी हामी ठुलै डक्टरको टिम भएर गएको थियौँ त्यहाँनिर। अनि एकदमै त्यो काम पनि भएन। अर्को चाहिँ मलाई यो बागमती विष्णुमती रुद्रमती सफा गर्नु मन थियो।
उहुँ, उहुँ,
मसँग दुइटा टेक्नोलोजी थियो कि भन्नाले म चाहिँ 2019मा म ग्लोबल इन्टेलिजेन्समा म काम गर्थेँ भनौँ न। हामी 11वटा देशको चाहिँ सबभन्दा दिमागवाला मान्छेहरू चाहिँ आएको थियो नेपालमा।
उहुँ, उहुँ,
उनीहरूले चाहिँ ग्रिन पृथ्वी बचाऊँ भन्ने प्रोजेक्ट थियो, now it's time to save the planet भनेर।
उहुँ, उहुँ, उहुँ,
तिनवटा तरिकाले पृथ्वी बच्थ्यो कि, एउटा फोहोरबाट मोर। हामीले एबिसीलाई जिरो वेस्ट बनाएर आएको 6 महिना लगाएर। पोखरा फेवाताल सफा गर्न हामी 6 महिनासम्म त्यहाँ के 3 महिनासम्म बसेर प्रत्येक वडा नम्बर 18, वडा नम्बर 23 र वडा नम्बर 24 प्रत्येक घरमा गएर फोहोर भन्ने भ्रम हो, कुनै कुराहरू खाल्टो खन्नुहोस्, पुरिदिनुहोस् गइहाल्छ, या मल बनाउनुहोस् होइन।
उहुँ, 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 उहुँ,
नकुनै कुराहरू चाहिँ प्लास्टिकको हामीले बाटो पिचहरू गर्थ्यौँ, पोखरामा पिच गऱ्यौँ, बुटोलमा गऱ्यौँ, हामीले उता हाम्रै साथी विमलजीले गर्नुभयो होइन।
उहुँ, उहुँ,
अनि त्यसरी उहाँको नेतृत्वमा हाम्रो टिम थियो, सञ्जीव दाई, हामी सबै मिलेर त्यो कुराहरू भयो होइन।
उहुँ, अँ,
अनि त्यसरी अर्को भनेको चुरोटो ठुटोको चस्माको फ्रेम बनाउँथ्यौँ, सिसा सिसा भइहाल्यो होइन, फलाम फलाम भइहाल्यो होइन, अब बोतल बोतल भइहाल्यो, त्यो त जसरी पनि रियुज हुन्छ, पेपर पेपर भइहाल्यो।
उहुँ, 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 उहुँ,
भनेपछि त प्लास्टिक र मेजर वेस्ट भनेको एउटा प्लास्टिक, चुरोटको ठुटा यिनीहरू मात्र थियो। प्लास्टिक पनि धेरै टाइपको हुन्छ होइन।
उहुँ।
अनि त्यसरी एउटा पोलिथिन भयो, एउटा पिभिसीवाला प्लास्टिक भयो, अर्कोवाला प्लास्टिक भयो, त्यो प्लास्टिकलाई क्याटेगोराइज गरेर छुट्याएर त्यसबाट हामीले जे पनि निकाल्नु मिल्थ्यो। प्लास्टिक हामीले पेन बनाउँथ्यौँ, प्लास्टिकको हामीले भनौँ न।
हजुर, हजुर।
अनि त्यसरी अर्को भनेको बोतलहरू नै बन्थ्यो, अर्को कुर्सीहरू बन्थ्यो, जे पनि बन्छ नि त, तपाईँलाई थाहा छँदैछ।
उहुँ। डाक्टर साहब भन्दाखेरि त्यो सजिलो साउन्ड गर्छ होइन, तर गर्न त गाह्रो छ नि त होइन?
अनि होइन, छैन छैन, केही पनि गाह्रो किन छैन भन्दाखेरि चाहिँ तपाईँलाई यो टेक्नोलोजी कति पर्छ पनि भन्छु है त मैले होइन।
किन यत्रो वर्ष गरेनन् कि गर्दैनन् मान्छेले त्यो
जस्तो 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 2019मा हामीले एबिसीलाई जिरो वेस्ट बनाउँदा हामीले एउटा 3वटा ब्यागवाला सिस्टम राखेको थियौँ कि, एउटामा खाएको प्लास्टिक राख्ने, एउटामा बिस्कुट चौरीको खोल राख्ने होइन, एउटामा चाहिँ चुरोटो ठुटो राख्ने, अनि 3वटा प्लास्टिक भरियो भने चाहिँ एउटा होटेलमा माउन्ट चोमरोङ भन्ने चोमरोङको एउटा होटेलमा चाहिँ हामीले खाना या बस्नु फ्री गरेको थियौँ कि।
अँ, अँ। उहुँ, उहुँ,
त्यहाँको जुन फोहोर कलेक्सन सेन्टरलाई हामीले रिसोर्स कलेक्सन सेन्टर भनेर, स्रोत कलेक्सन सेन्टर भनेर बनाएको थियौँ कि।
उहुँ, उहुँ,
अनि त्यो अनुसारले हामीले त्यहाँ गरेको थियौँ। त्यही मोडलमा सबै नेपालको टाइम जिरो वेस्ट हुन सक्थ्यो नि त, इजिली सक्थ्यो नि।
उहुँ, उहुँ,
अनि पोखरामा चाहिँ हामीले फेवाताल सफा गर्छौँ भनेर भन्यो, फेवातालमा हामीले 3वटा लेयरमा पहिला चाहिँ फाल्न बन्द गर्नु पऱ्यो, तल सफा गरेर यस्तो गर्ने, माथिबाट फाल्दै गऱ्यो भने त भएन।
अँ,
अनि सेकेन्ड स्टेपमा चाहिँ हामीले फर्स्टमा वरिपरिको गाउँ, सेकेन्डमा पोखराको मेन सिटी वडा नम्बर 6 होइन, स्पेसल लेक साइड एरिया, अनि थर्डमा चाहिँ हामीले माइक्रो बबल टेक्नोलोजी थियो क्या हामीसँग होइन।
अँ, उहुँ, उहुँ, अँ, अँ,
अनि एउटा ब्याक्टेरियल दुइटा टेक्नोलोजी थियो क्या हामीसँग। एउटा ब्याक्टेरियाले चाहिँ फोहोर खाने ब्याक्टेरिया थियो, जस्तो त्यहाँ चाहिँ हाइड्रा प्लान्ट छ नि, के भन्छ अरे जलकुम्बी छ नि, जलकुम्बी भनेको चाहिँ it's essential, राम्रो कुरा हो क्या।
उहुँ। जलकुम्भी हो, हो, हो।
फेरि यसले चाहिँ पानीमा भएको जति पनि यो निकेलहरू म्याग्नेसियमहरू होइन त्यसलाई चाहिँ खाइदिन्छ कि होइन, त्यसलाई सबै फाल्न पनि भएन, तर जलकुम्बी राखेर फोहोर हुनु पनि गर्नु भएन है।
उहुँ, उहुँ, अँ, अँ, उहुँ, उहुँ। जलकुम्बीले त तपाईँको तालको त आधा उधी नै ढाक्दै थियो बेला बेला होइन, पछि सफा पनि भयो।
हो कि हो, त्यो बेला सफा पनि भयो। त्यसलाई चाहिँ हामीले के भन्छ भन्दा सोह्रको टुक्रा कास्की पोखरा भनेर लेखौँ एउटा बारले, त्यतिभित्र चाहिँ जलकुम्बी लगाऊँ, त्यहाँनिर लाइटहरू ब्युटिफुलिफिकेसन गरौँ, किन त्यो चाहिँ चाहिन्छ, पुरै फाल्न पनि भएन।
उम्, उम्, उहुँ,
त्यसले चाहिँ हेभी मेटलहरूलाई एब्जर्ब गर्छ र टक्सिनहरू एब्जर्ब गर्छ क्या। हामीले फेवातालको पानी ल्याएर हामीले स्टडी गऱ्यौँ, 9वटा ठाउँबाट पानी निकालेर त्यहाँको माछा पनि खान लायक छैन, आर्सेनिक बढी छ, त्यहाँको पानी पनि खान नुहाउनु लायक छैन, खतम भएको छ कि त्यहाँको एकदमै एकदमै हाइली टक्सिक छ कि त्यो पानी होइन।
उहुँ, उहुँ, अँ, अँ, अँ,
अनि त्यसलाई चाहिँ हामीले सफा गर्नु माइक्रोबबल टेक्नोलोजी चाहिँ बाबा एउटा टेक्नोलोजी थियो, धेरै महँगो पनि थिएन। त्यो टेक्नोलोजी त पानीमा हाल्यो भने त्यसले बबल क्रिएट गर्छ, बबलले चाहिँ त्यो पोजिटिभ नेगेटिभ इनर्जी अर्कोमा पोजिटिभ इनर्जी मिक्स भएर ब्याक्टेरिया स्याक्टेरिया सबै कुराहरू सफा हुन्थ्यो।
उम्,
र हामीसँग एउटा ब्याक्टेरियाहरू थियो, त्यो ब्याक्टेरियाले चाहिँ नचाहिने ब्याक्टेरियाहरू खाइदिएर, म तपाईँलाई भिडियो पनि देखाउँला, मेरै पुरानो पेजमा छ होइन।
उम्,
हामीले बागमतीको पानीलाई पनि सफा गरेको त्यो ब्याक्टेरिया युज गरेर कि एउटा बोतलमा हामीले पानी ल्याएर राख्यौँ, एउटामा चाहिँ ब्याक्टेरिया नराखिकन एउटामा राखेर गर्दाखेरि लगभग 14 दिनमा चाहिँ त्यो
हजुर। अँ। ल्याबमा नै उ गर्नुभयो।
ल्याबमा नै हामीले साइन्टिफिकली प्रुभ गरेर हामीले त्यो गरेको थियौँ।
हजुर, हजुर, हजुर।
अझै पनि मसँग छ होइन।
उहुँ,
मलाई यहाँ छिर्नुभन्दा अगाडि पनि त्यही मान्छे र म जोसँग मैले बसेर ल्याब चलाइरहेको छु, जोसँग म रिसर्च गर्छु, उहाँले पनि फोन गरिराख्नु, उहाँलाई फसाइदिएन कि।
उहुँ।
अब भन्न खोजेको हामीले मल बनायौँ होइन, ब्याक्टेरियाबाट फोहोर सफा गर्ने बनायौँ, हामीले ब्याक्टेरियाबाट औषधिहरू बनायौँ होइन, बनाइ पनि रहेको छौँ अहिले होइन, धेरै कुराहरू गरिरहेछौँ।
हजुर, हजुर। उहुँ, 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 उहुँ,
अनि त्यो सबै कुराहरू गर्दै जाँदाखेरि गाह्रो कुरा केही पनि होइन।
उहुँ, उहुँ।
जस्तो के भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ फेवाताल सफा गर्छौँ भन्दाखेरि हामीलाई त्यहाँको 383वटा कि 483वटा चाहिँ एउटा अर्गनाइजेसन रहेछ कि फेवाताल सफा गर्नु भन्ने पैसा बजेट आउँदो रहेछ कि।
अहँ।
अनि हामीलाई मिलेर लखटिदियो कि पोखराबाट क्या होइन, हामीले सफा गर्नै दिएन त, सफा गरिदिन्छ भने हाम्रो काम के होइन।
ओहो! उहुँ, उहुँ,
अनि म खास पहिला म इन्टरनेसनल टिमसँग गएको थिएँ होइन, फरेन टिमहरूसँग थिएँ, उनीहरूले मलाई अलिकति सपोर्ट गर्थे, यताउता खाना बस्न, हामीले पैसा त कहिल्यै लिएको थिएन, अनि क्राउड फन्डिङहरू गर्थेँ, यताउता गर्थेँ, अनि त्यो थियो।
उहुँ, उहुँ,
अनि त्यो भइसके पछाडि चाहिँ पछि मलाई उनीहरूले चित्त दुख्यो कि, अनि हामी सफा गर्छौँ पोखरा भन्ने खान्, या गरिब देश भन्ने खान्, यता फोटो खिच्छन् यता फोटो खिच्छन्, मलाई लास्ट रिस उठ्यो कि।
उहुँ, उहुँ।
अनि गरिब दुखीहरू देखाएको छन्, अनि म गएर औषधि गरिदिन्छु, उपचार गरिदिन्छु, भिडियो खिचेर आफू पैसा लिएर खान् क्या। मलाई साह्रै नराम्रो लाग्यो, मेरो देश मै सफा गर्छु जा भनेर भगाइदिएको मैले होइन।
ए हजुर, हजुर।
होइन मेरो देश हो, मैले पनि सब सिकिसकेँ तिमीहरूको कुरा, मलाई सब थाहा भइसक्यो, टेक्नोलोजी म आफै ल्याउँछु, कहाँबाट चाइनाबाट किनेर ल्याउनु पर्ने, जहाँबाट किन्नु पर्ने ल्याउँछु, तिमीहरू जा भनेर मैले सबलाई पठाइदिएँ।
हजुर, हजुर।
अनि त्यसपछि हामीलाई चाहिँ यति गाह्रो भयो पोखरा, हामी त्यसमा उद्योग वाणिज्य सङ्घमा गएँ, टुरिज्म बोर्डमा गएँ, त्यहाँको फेवाताल उसको संरक्षण कोषमा गएँ, परिवारमा गयो, हामीलाई कसैले सपोर्ट गरेन, उल्टै हामीलाई त्यहाँबाट कसरी लखेट्ने भन्ने प्लान गरेर हामीलाई त्यहाँबाट लखेटेपछि हामी काठमाडौँ आयौँ त्यसपछि होइन।
हजुर, हजुर। उहुँ, उहुँ, उहुँ,
त्यसपछि आएर हामी काठमाडौँ सफा गर्छौँ भनेर हामी खोलाको पानी एक्सपेरिमेन्ट गऱ्यौँ, यहाँ उता उता हामी माथि माथि सोच्नु न, बागमतीको कुरा गरौँ न, यहाँ सुन्दरी जलसम्म सफा छ होइन।
उहुँ, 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 उहुँ। देशको लागि यति धेरै कुरा गर्नुभएको छ हजुरले होइन? हजुरले कुनै एउटा पार्टी फर्म नगरिकन, पार्टीमा नलागिकन निष्पक्ष एउटा निस्वार्थ छविले यति धेरै कार्य तपाईँले एक्सप्लेन गर्दा नै म कल्पना गरिरहेको छु तपाईँको प्रोफेसन एकातिर छ होइन, तपाईँले देशको लागि यति धेरै गरिरहनु भएको छ, देशको चिन्ता बोकेर हिँडिरहनु भएको छ। अबको चुनावलाई कसरी हेर्नुहुन्छ? अब चुनाव समयमै हुन्छ अथवा चुनाव सर्नेवाला छ अथवा देशको उद्धारको लागि त चुनाव हुनै पर्ने होला?
अब होइन, चुनावको हामी विरोधी होइन होइन, चुनाव समाधान होइन क्या। चुनाव त तपाईँ जन्मिँदै कतिवटा चुनाव भयो, म जन्मेपछि कति भयो कति भयो, अहिलेसम्म 10-15वटै भयो होला होइन।
भयो भयो भयो। अँ अँ
त्यही त हो नि, कहिले एउटा अनुहार आएको छ, कति अर्को झुकेर अर्को अनुहार आएको छ, त्यो बाहेक त केही फरक भएन नि त, पारा एउटै भयो कि होइन, केही मिलेकै छैन कि।
अँ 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 अँ
अनि मैले नयाँहरूको नि पारा चाहिँ परिवर्तन देख्दिनँ कि, फेरि सबैलाई को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को के बन्ने, को के बन्ने होइन।
भनेछ। अँ उहुँ,
मलाई चाहिँ यो नेता बन्ने कुनै चाहनै छैन खास।
अँ
खासमा नेता बन्ने तिनवटा कारण, एउटा स्वास्थ्यमा साह्रै समस्या मैले हेर्न सकिनँ। मैले अहिलेसम्म 16,40,000 जनाको फ्री उपचार गरेको छु कि।
अँ उहुँ,
मैले हुम्ला, जुम्ला, दार्चुला, मुगु, नेपालको कुनै पनि आपद विपद भर्खरै परोस् हाम्रो टिम त्यहाँ पुग्छ कि होइन।
उहुँ। तपाईँले आफ्नो पारिश्रमिक त नलिएर अथवा लाग्ने लाग्ने क्षमा लाग्ने जे जति पनि।
होइन, मैले आफ्नो पारिश्रमिकता त छोड्नु होइन, आफ्नो पारिश्रमिकता त छोडिदिनु, मैले आफ्नो गाडी बेचेर, आफ्नो दाइको बिहामा दिएको औँठी बेचेर होइन, अनि चाहिँ म आफ्नो सबै सम्पत्ति बेचेर त्यहाँ गएर मैले शिविर गरेको छु कि होइन।
हजुर हजुर। अँ, लाग्ने खर्च जति सबै तपाईँले जिम्मा लिनुभयो।
आफ्नो त मलाई के छ कि छैन, अब लिनै पऱ्यो नि अध्यक्ष भइसकेपछि होइन, अब लिनै पऱ्यो, कोही न कोहीले त गर्नै पऱ्यो।
अँ, हजुर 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 हजुर।
सरकारले दिन्छु भन्छ, केही दिँदैन। इभन कोरोनामा घरबाट कोही ननिस्किँदा नेपालभरि पिपी मास्क सेनिटाइजर हामीले पुऱ्याएको, थानकोट जडीबुटी जोरपाटीमा चेक हामीले गर्थ्यौँ।
अँ, उहुँ, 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 उहुँ,
जतिवटा आइसोलेसन सेन्टर थियो लगभग 150वटा आइसोलेसन सेन्टर हामीले बनाएको, लगभग 50,000भन्दा धेरैलाई हामीले सबलाई फ्रीमा उपचारदेखि लिएर 260वटा काठमाडौँको आश्रममा खाना बस्न सब व्यवस्था हामीले गरिदिएको।
उहुँ,
त्यतिखेर कसैसँग एक रुपियाँ नलिकन, अहिलेसम्म विदेशसँग कोहीसँग एक रुपियाँ लिएको छैन कि होइन।
हजुर।
एउटा मात्र हामीलाई सहयोग गरेर भद्र कुमार घले, त्यो पनि मायाकेमा चाहिँ हामीलाई उहाँले 25 लाख सहयोग गर्नुभएको थियो होइन।
अँ, अँ, अँ,
त्यो बाहेक चाहिँ हामीलाई ठुलो अहिलेसम्म कसैबाट सहयोग पनि छैन कि।
अँ,
मैले मात्र होइन, मेरा केटाहरू पनि यस्तै छन् कि उनीहरूले पनि सारा सम्पत्ति बेचेर यो देशका लागि होइन हिँडिरहनको छ नि
अँ। तपाईँ जो चुनाव समयमै हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
होइन। यो चुनाव चाहिँ हुनु हुँदैन, चुनाव हामीले नै तोकेको हो, हुनु हुँदैन, मेरै जन्मदिनमा परेको छ, हामीले नै तोकेको होइन।
यो चुनाव चाहिँ हुनु हुँदैन। अँ, अँ। ए तपाईँको जन्मदिन फागुनको 21 गते हुन्छ,
फागुन 21 गते हामीले तोकेको हो कि यहीँ दिन गर भनेर चाहिँ भन्दा होइन, हुन्छ बर्थडे चाहिँ मनाउनु पर्छ।
बर्थडे मनाउनु पर्छ ल यसपालि। किन भन्दा
तर चुनाव चाहिँ किन गर्नु हुँदैन भन्दाखेरि चाहिँ अहिले भर्खरै कि त प्रत्यक्ष कार्यकारी हुनु पऱ्यो होइन, कि त अब विदेशमा भएकाले मताधिकार पाउनु पऱ्यो। अहिले के पनि नगर्ने के पनि नगर्ने चुनाव मात्र गर्ने त कुरा भएन नि त। अहिले भर्खर एभरेस्ट होटलमा त्यहाँ प्रोग्राम भइरहेछ र भोलि र पर्सि पनि हाम्रो प्रोग्राम छ। आज साँझ 5 बजे नै माइतीघरमा जेनजीहरू, घाइतेहरू, शहीदहरूलाई बोलाएर उनीहरूको सम्झना भोलि त 23 दिन, भोलि 4 महिना हुन्छ कि मरेको पनि। अब हामी पनि मर्न सकिन्थ्यो, हामी मरेको पनि 4 महिना हुन्थ्यो होइन। अनि त्यसमा होइन त्यस हाम्रो साथीहरू मर्दै गर्दाखेरि त होइन हाम्रो साथीहरू मर्दै गर्दा हामी त मर्न सकिन्थ्यो, हामी त त्यही थियौँ नि त, हामी पनि त अगाडि नै थियौँ, हामी पनि त ए भन्दै बोल्दै हिँड्ने थियौँ मैदानमा भइसकेपछि।
होइन, तपाईँहरू बाँच्नुपर्छ यार, तपाईँहरूले बनाउनु पऱ्यो नि देश, तपाईँहरू मर्नु हुँदैन। झन् तपाईँ त स्पेसल्ली मर्नु हुँदैन। मैदानमा उत्रिसकेको एउटा लडाकु हो।
अनि यसरी अब त्यो भइसके पछाडि चाहिँ एकदमै नराम्रो के लाग्छ भन्दाखेरि चाहिँ बिचरा उनीहरू उस्तै हालतमा छन्, उनीहरूको भनौँ न शहीद परिवारहरूको उही हालत छ, घाइतेको उही हालत छ। अनि प्रचण्डले पनि यही भने हो क्या है, अब 17,000 माऱ्यो नि त, सुशासन र प्रत्यक्ष कार्यकारी यही भने होइन र, उसले पनि त्यही भने हो है। त्यसै 62 63मा पनि त्यही भने हो होइन, अहिले आन्दोलनमा पनि त्यही भने हो। अनि फेरि अर्को आन्दोलन, फेरि अर्को विद्रोह गर्नु पनि आवश्यकता हुन्छ कि यति भएन भनेदेखि चाहिँ अहिले चुनाव 5-6 महिना साह्रो फरक परेन नि त, अर्कै वर्ष होस् के फरक पर्छ त नि होइन र।
तपाईँहरू चुनावको विरुद्धमा हुनुहुन्छ, चुनाव गर्नु हुँदैन।
चुनाव त भएकै छन्, फेरि पनि भइहाल्छ, त्यो ठुलो कुरा होइन नि त। किन भन्दाखेरि यति चुनाव भयो भने योमा कहिले पुरा हुँदैन। किन हुँदैन भन्दाखेरि प्रदेश खारेज हो भने दुई तिहाई चाहिन्छ, दुई तिहाई भएर पनि संविधान संशोधन, फेरि राष्ट्रिय सभा चाहिन्छ, राष्ट्रिय सभामा बुढाहरू नै छन् अहिले पनि।
प्रदेश त तपाईँको प्रदेश भएर त झन् विकास हुन्छ होइन। मैले चाहिँ व्यक्तिगत मेरो धारणा प्रदेश भएपछि चाहिँ अलिकति उताको मान्छेहरूले मौका पाउँछ, धेरै कुराहरू आफ्नो ठाउँमा ग्रोथ गर्न पाउँछ।
यस्तो कुरा हो जस्तो होइन, अब 7वटा प्रदेश, म प्रदेश संरचना खारेज भनेको होइन कि, जस्तो 1 नम्बर प्रदेश मैले सर्वोच्च प्रदेश भन्छु त्यसलाई state of great Mount Everest, 2 number चाहिँ स्टेट अफ गडेस देवी राज्य भन्छु होइन, 3 चाहिँ मैले स्टेट अफ गड होइन, यो भगवान् देव राज्य, पशुपतिनाथ, बुद्ध, अल्लाह, क्राइस्ट टुगेदर सबै मिलेर बसेछन् यहाँनिर।
हजुर हजुर। अँ, त्यो खालको हुनु पर्यो। अँ अँ। उम्, उम्, उम्,
4 भनेको स्टेट अफ प्याराडाइज, तपाईँहरूको भनेको चाहिँ सपनाको राज्य होइन, 5 भनेको हाम्रो स्टेट अफ पिस शान्तिको राज्य, 6 भनेको स्टेट अफ सिभिलाइजेसन सभ्यताको राज्य र 7 भनेको स्टेट अफ ब्रेभरी वीरताको राज्य भनेर नेपाल भनेको चाहिँ सर्वोच्च देश हो, सगरमाथाको देश हो, देवी देवताहरूको देश हो, सपनाको देश हो, शान्तिको देश हो, सभ्यताको देश हो, वीरताको देश हो भनेर त्यो तरिकाले चिनाउन खोजेको होइन।
हजुर हजुर हजुर। अँ अँ। उम्, उम्।
मैले सबै नमेटौँ भनेको होइन कि।
ए हजुर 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 हजुर।
अनि 7वटै प्रदेशमा 7वटा चक्र बनाउने चक्र हुन्छ नि त, हजुरलाई थाहा छ नि त शरीरमा यो यति बाटो डुल्यो भने यो पुरै चक्रै खुल्छ, पुरै नेपाल भन्ने देश यस्तो देश हो अरे, पाइला टेके सबै रोग निको हुन्छ, त्यहाँका मान्छे त पुरै बुद्ध जस्तै, पुरै शिव जस्तै, पुरै महाकाली जस्तै, पुरै सीता जस्तै, पुरै ज्ञानी पुरै ध्यानी हुन्छन् अरे।
उम्, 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 उम्,
म खास त्यो खालको नेपाल बनाउन खोजेको, संसारकै गुरु राष्ट्र म नेपाल बनाउन खोजेको मैले चाहिँ होइन।
उम्। हजुर हजुर हजुर। अँ अँ।
अनि त्यसका लागि चाहिँ अहिले मेड इन नेपाल क्याम्पेन, मैले शिक्षा स्वास्थ्य म त्यो काम गरेर पनि रहेको छु क्या होइन।
उम्, उम्, उम्,
नेपालमा मल बनाउनेदेखि लिएर मैले किसानलाई चाहिने सब कुरा दिन सक्छु र किसानको सब कुरा अलिक किनिदिन पनि सक्छु र विदेश संसारभरि पुऱ्याइदिन पनि सक्छु कि।
उम्, उम्, उम्,
म त्यो खालको नेटवर्कहरू, त्यो खालको टिमहरू हामीसित पहिले रेडी भइसकेको छ कि।
अँ,
हामी आफ्नै एपहरू जस्तो एनएसएन भन्ने एउटा हामीले ग्रिन टीको प्रोडक्टहरू वर्ल्ड वाइड पुऱ्याइरहेको छौँ अहिले होइन। अरू अरू दुई चारवटा नेपाली ब्रान्डहरूलाई हामीले ग्लोबल मार्केटमा हामीले एकदम खतरा तरिकाले लगिरहेको छौँ होइन।
उम्,
अनि र हाइटदेखि लिएर धेरै कुराहरू होइन, नेपाली इन्टरप्रेनरहरूलाई हामीले ग्रोथ गर्दैछौँ, इन्डस्ट्रियलिस्टहरूलाई हामीले ग्रोथ गर्दैछौँ। र मलाई जिम्मा दियो भने म एक वर्षभित्र नेपालको सबै बन्द भएको उद्योग पनि म खोलिदिन सक्छु।
उम्,
र अहिले भर्खरै मैले एउटा डिल गरिरहेको छु नेपाल ओइल निगम कर्पोरेसनसँग।
उम्, उम्, उम्,
अनि हामी चाहिँ दैलेखमा जुन ग्यास भेटेको छ त्यो चाहिँ हामीले एक महिनाभित्र निकालेर बेचिदिन्छौँ क्या।
उम्। त्यो पावरमा जानुको लागि त त्यो तपाईँ पोलिसी मेकिङ पावरमा जानुको लागि त फेरि राजनीति भन्नाले एउटा न एउटा पार्टी त समेट्नै पर्ने होला। तपाईँलाई चाहिँ यदि म भविष्यमा नेता बन्यो भने कुनै के भन्छ पोलिसी मेकिङ पोजिसनमा जानुको लागि यो पार्टी म समेट्छु अथवा यो पार्टीमा चाहिँ गएर मैले बनाउन सक्छु भन्ने कुनलाई देख्नु भएको छ अहिले?
अनि जस्तो मेरो चाहिँ तिनवटा कुराहरू छ कि खास होइन।
हजुर।
मलाई त मेरो व्यक्तिगत रूपमा मलाई जिन्दगीमा तिनवटा कुराको मात्र महत्त्व लाग्छ। एउटा देशको सबभन्दा माया गर्ने मैले होइन सोच्नु, अनि अर्को भनेको जनताको, अर्को धर्मको।
अँ, उम्। त्यो देश बनाउनुको लागि त पार्टी
मैले चाहिँ हिन्दू बुद्ध किराँत यो तिनवटा चाहिँ हाम्रो हो क्या है।
अँ, अँ,
म चाहिँ वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल हुनुपर्छ जस्तो लाग्छ मलाई है।
अँ,
र अहिलेको एक्जिस्टिङ पार्टीहरू यो तिनवटा कुरा मिल्नु पऱ्यो कि। एउटा भनेको चाहिँ देश भनेको चाहिँ नेपालको नेपाली हुनु पऱ्यो कि।
उम्, उम्,
जस्तो अहिलेको धेरैवटा चाहिँ कोही सिआइएबाट, कोही युरोपियन युनियनबाट र कोही उतैकै कुरा बढी सुन्छन्, नेपालको कुरा सुने जस्तो लाग्दैन कि।
अँ, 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 अँ,
जनता भन्न खोजेको जुन जेनजीका मागहरू त्यो पुरा गर्ने पहिला अठोट गर्नु पऱ्यो कि।
उम्, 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 उम्,
जनतै त हो नि, सबै जेनजीको मात्र माग होइन त, हामी सबैको माग हो नि त, सबै नेपालीको माग हो नि त, तपाईँको मेरो सबैको माग हो होइन। त्यो भइसके पछाडि चाहिँ त्यो कुरा हुनु पऱ्यो। र अर्को कुरा भनेको चाहिँ संस्कार संस्कृति नबचाइकन देश बस्दैन कि। देश भनेको सिमाना मात्र होइन कि खास।
उम्, उम्, उम्,
देश भनेको हाम्रो पहिचान हो, हाम्रो इतिहास हो, हाम्रो भेष हो, हाम्रो भूषा हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा। र नेपालको संस्कार संस्कृति भनेको संसारभन्दा महान संस्कृति र महान परम्परा हो कि।
उम्, अँ,
जस्तो सत्ययुगकै कुरा गरौँ न, यहाँबाट पुरै तपाईँलाई थाहा छ कि छैन, यो पृथ्वी लोक, माथिपट्टि भूर्लोक, त्योभन्दा माथि भुवरलोक, त्योभन्दा माथि स्वर्गलोक, त्योभन्दा माथि ब्रह्मलोक, वैकुण्ठलोक, शिवलोक, यो सातवटा लोकहरू छ कि माथि।
उहुँ,
यतापट्टि छवटा लोकहरू छ कि, आतल पितल धरातल नर्क त्यो टाइपको के होइन।
उहुँ,
भन्नाले यो हाम्रो एकदम साइन्टिफिक छ कि, I can एकदमै साइन्टिफिक प्रुफहरू सबै कुराहरू छ कि।
हजुर। उहुँ, उहुँ,
अब हामी चाहिँ आदियोगी आदिगुरु होइन, शिवकै ठाउँको हामी मान्छेहरू हो।
उहुँ, उहुँ, उहुँ,
तपाईँ किराँतेश्वरकै कुरा गर्नु न, इभन कृष्णलाई ज्ञान दिन पनि उहाँको ठुलो हात छ कि होइन।
उहुँ, उहुँ,
त्यो महाभारतमा पनि हामी सबभन्दा पावरफुल हो कि।
उहुँ,
अब इभन सीता त्यत्रो के कुरा गरौँ न, राम र रावणको पालामा नि 4 वेद 18 पुराण यहीँबाट रचेको होइन।
उहुँ,
अनि त्यसै अष्टवक्र गीतादेखि सबै कुरा यहीँ लेखेको त्यत्र। द्वापर युगमा भागवत गीता हो, त्यो पनि यहीँबाट भइरहेछ।
उहुँ, उहुँ, उहुँ,
इभन कलियुगमा भगवान् बुद्धले आएर र संसारभरि सोच्नु त, तपाईँले गेम अफ थ्रोन्सहरू, भाइकिङ्सहरू हेर्नुभयो नि त, उनीहरू कुन मानसिकताको थियो र हाम्रो बुद्ध कुन मानसिकताको थियो त्यतिखेर सोच्नु त ल।
उहुँ, उहुँ, अह, अह, उहुँ,
बुद्धको कुराहरू एकचोटि हामीले परिकल्पना गरौँ न, Buddha was the greatest doctor of all time के, स्पेसली मेन्टल हेल्थ।
उहुँ,
बुद्धको कुरा मान्यो भने 80% रोगै लाग्दैन कि खास होइन।
उहुँ,
अहिले कुरीहरूले जहाँ पनि माइन्डफुलनेस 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 मेडिटेसन भनेर हुन्छ कि, तर त्यसको ओरिजिन त बुद्ध हो नि त।
उहुँ, हो, उहुँ, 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 उहुँ।
अनि हामीले बुद्धको चाहिँ नमान्ने, अनि मार्शल लिनानको चाहिँ मैले मानिदिनु पर्ने अरे कि होइन, म त बुद्धकै मान्ने।
तपाईँ बहुत आध्यात्मिक मान्छे हुनुहुन्छ, आध्यात्मिक एकदमै अध्यात्मलाई गहिराइमा बुझेको मान्छे हुनुहुन्छ होइन। तपाईँले अघि भने चाहिँ यो जति पनि फरेनरहरूले चाहिँ यो मेडिटेसन भनिरहेछ नि होइन, त्यो भन्दाखेरि त्यो त बुद्धिज्म हो नि त होइन।
ओके, हो
बुद्धले एउटा तपस्या गर्दाखेरिको पार्ट पार्ट होला, यति बेला यहाँ यस्तो गरेका थिए, ती कुराहरू निकालेर त अहिले बिजनेस व्यवसाय गरिरहेछ मान्छेले।
त्यति हो।
अनि योगलाई कसरी लिनुहुन्छ? जस्तै योग त अहिले त विदेशीहरूले त ठुलो व्यवसाय गरेछ योगको, तर खासमा हाम्रो ऋषिमुनिहरूले
अब जस्तो आदियोगी भन्ने कसलाई भन्छ?
ऋषिमुनिहरूले हाम्रो कैलाशमा गएर तपस्या गर्दा गरेको योग हो नि त होइन।
जस्तो आदियोगी भनेको त शिवजी हो नि त। आदि भनेको सुरुवात कसले गर्यो योगको भन्दाखेरि शिवजीले गरे, आदिगुरु होइन।
अँ अँ अँ
पछि त्यसपछि यन्त्रतन्त्र मन्त्रहरू भैरवले गर्नुभयो होइन।
अँ अँ
त्यसपछि त्यसलाई चाहिँ सर्ट एन्ड स्विटमा बुझाउनु भएको बुद्धले, भगवान् बुद्धले सर्ट एन्ड स्विटमा दामी तरिकाले बुझाउनु भएको छ कि।
उहुँ, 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 उहुँ,
जस्तो शिवजीको हेर्नुभयो भने 3200वटा उहरू एक्सप्लेनेसनहरू छ क्या। अनि तपाईँले भैरवको हेर्नुभयो भने 108वटा छ कि, बुद्धको हेर्नुभयो भने 5वटामा मेन उसमा लिमिटेड छ र दामी छ कि त्यो कुराहरू होइन।
हजुर हजुर। उहुँ, उहुँ, उहुँ,
अनि हामी त त्यो इतिहासबाट संसारमा कसैले बचाउन सक्छ नि, योग भनेको चाहिँ जोड्नु हो कि होइन, योग भनेको त जोड्नु हो होइन।
अह, उहुँ,
जस्तो एउटा योग धेरै प्रकारको हुन्छ होइन, एउटा ज्ञान योग, भक्ति योग होइन, अनि प्रेम योग, कर्म योग र हठ योग, यो 5वटा चाहिँ मुख्य भनौँ।
उहुँ, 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 उहुँ,
त्यो बाहेक पनि धेरै प्रकारकोहरूको छ क्या।
उहुँ,
जस्तो के हुन्छ भन्दाखेरि चाहिँ योग भनेको आफैले आफैलाई जोड्नु हो क्या।
अह,
जस्तो मलाई पहिला पहिला नेपालीहरूलाई के लाग्छ भन्दाखेरि एस्केप जस्तो छ क्या, हामी चाहिँ विक्षिप्त भइरहेछौँ कि, हामीलाई लाग्छ कि हामी विदेश गएर खुसी हुन्छौँ, पैसा भएर खुसी हुन्छौँ, घर भएर खुसी हुन्छौँ, गाडी भएर खुसी हुन्छौँ, यो भएर खुसी हुन्छौँ, त्यो भएर खुसी हुन्छौँ लाग्छ होइन।
उहुँ, उहुँ, खुसी हुन्छौँ भन्ने हुन्छ। उहुँ, उहुँ, उहुँ,
मान्छेलाई अब प्रेम भएपछि खुसी हुन्छौँ, के भएपछि खुसी हुन्छौँ जस्तो लाग्छ नि त। तर त्यो सबै कुरा व्यर्थ हो क्या है। अनि खुसी भनेको चाहिँ गन्तव्य होइन कि, यात्रा हो कि होइन र। अनि यसरी खुसी पाउनलाई हामी जाने होइन कि, खुसी हुँदै केही कुरा पाउने हो कि होइन र।
True, very true. उहुँ, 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 उहुँ,
अनि हामी चाहिँ खास यो एकदम संयोग, एकदम प्रयोग, एकदम सदुपयोग हुनुपर्ने ठाउँमा हामी वियोग होइन, अनि यसरी अब दुरुपयोग योगै हो नि त होइन।
अँ, हजुर। उहुँ, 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 उहुँ।
अनि त्यो खालको चाहिँ भइरहेछ क्या, योग छ नि त, धेरै कुराहरू छ।
लास्टमा योग छ, अगाडि धेरै कुराहरूले फरक पार्छ, एउटा शब्दले धेरै फरक पार्छ।
तर हामी चाहिँ संयोगतिर भन्दा पनि वियोगतिर बढी गइरहेछौँ कि हामी चाहिँ आफैले आफैलाई जोड्नुपर्ने हो नि त होइन।
उहुँ,
तपाईँहरू म यहाँ हुनु नि त संयोग भनौँ न एउटा, त्यसै भन्छ नि त होइन, एउटा समय एक ठाउँमा भयो हामी जोडिदिउँ होइन, त्यो संयोग भयो नि त।
उहुँ, संयोग हो, हो। हजुर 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 हजुर।
योग भनेको जोड्नु हो क्या। जस्तो अनि चारवटा मैले 5वटा योग भने नि त।
उहुँ,
जस्तो बिहान भनेको चाहिँ हाम्रो ज्ञान योग भनौँ न, या बच्चामा हामीले खास लाइफमा गर्नु त पहिला ज्ञान योग, पहिला ज्ञान लिने भन्ने कुरा हुन्छ।
अँ,
त्यसै बिस्तारै प्रेम र कर्मयोग होइन, प्रेम र कर्म दुइटैलाई चाहिँ सँगसँगै लानुपर्ने हुन्छ र बुढेसकालमा भक्ति हुन्छ।
अँ, उहुँ, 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 उहुँ,
खास त्यो पनि होइन क्या, हामीसँग जति बेला पनि हामीमा ज्ञान लिनु पऱ्यो।
उहुँ, उहुँ, उहुँ,
तपाईँले के सिक्दै हुनुहुन्छ, म के सिक्दैछु अहिले होइन, हरेक बेला केही न केही सिकेर हुन्छ हरेक व्यक्तिले होइन, त्यो ज्ञान भयो क्या होइन।
उहुँ, पक्कै पनि। उहुँ,
अर्को प्रेम भनेको बुढाबुढीको या गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्र होइन कि होइन, हाम्रो देशसँग प्रेम बस्यो पायो नि त, बस्न पाएन र होइन।
उहुँ, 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 उहुँ। प्रेमको कुरा निकालिहाल्नुभयो, यत्रो क्रेज छ डाक्टर साहब तपाईँको होइन?
अनि मैले यति म सकाउँछु ल है। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब कर्मयोग भनेको हामी कर्ममा त जहिले पनि कर्ममा हो नि त होइन र।
हजुर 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 हजुर
अनि अर्को कुरा भने के छ भन्दाखेरि चाहिँ तपाईँको जुन भक्ति योग भनेको जतिखेर पनि भक्ति हुनु पऱ्यो कि मनमा होइन।
हजुर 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 हजुर।
र नेपाल भनेको फेरि देवभूमि हो कि, यहाँका मान्छेहरूले नेपालमा महिलाहरूले हेप्थे भन्छ नि त, खास यो देशै महिलाहरूले बनाएको देश हो क्या।
उहुँ, उहुँ, उहुँ,
तपाईँले मेचीदेखि महाकालीसम्म हेर्नु, हरेक देवीको नाम हो कि, मेची पनि देवी हुन्, महाकाली पनि देवी हुन्, गण्डकी पनि देवी हुन्, इभन बागमती पनि देवी हुन् होइन, विष्णुमती पनि देवी हुन्, इभन बागेश्वरी, सबैजना देवीहरूकै नाममा छ कि यो सबै कुराहरू कि।
उहुँ, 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 हो। उहुँ, उहुँ, उहुँ,
सोच्नु न, जब सम्पूर्ण भगवान्हरू हारेर कसैले कसैले रक्त, जुन महिषासुर भन्ने राक्षस थियो उसको हरेक थोपाबाट चाहिँ के हुन्थ्यो, अर्को राक्षस निस्किन्थ्यो। काट्यो भने कति गाह्रो थियो होला उसलाई खतम गर्न, सोच्नु त ल। दुर्गा माताले आएर र माताले खतम गरेको देश हो नि त, होइन र? अहिले पनि सबभन्दा शक्तिशाली त माताहरू नै छन् क्या, सोच्नु न। हाम्रो देश फेरि शक्तिको बचाएको देश हो कि, अहिलेसम्म किन किन कसैले के गर्न सकेन त, शक्तिले गरेको देश हो कि। अनि हामीले चाहिँ हाम्रो यो कुराहरू हामीले बिर्स्यौँ कि। अब त्यही बागलुङ हेर्नु न होइन, कालिका, तपाईँलाई थाहा छ बागलुङको नाम किन बागलुङ भयो भन्दाखेरि चाहिँ
तपाईँ भन्नु त।
होइन, खास यो दुर्गा माताको या शक्तिको ऊ के हो, वाहन भनेको बाघ हो नि त।
बाघ हो, हो, हो।
बाघमा चढेर आउनुहुन्थ्यो नि त। बाघमा चढेर शक्ति आउँदाखेरि बाघहरूको लायन हुन्थ्यो, लुङ भनेको लायन हो नि त होइन।
अँ।
बाघको लायन हुने भएर शक्ति माता आउने भएर दुर्गा माता आउने भएर त्यो कालिकामा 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 त्यहाँ बस्ने भएर र तपाईँलाई बाघको ऊ पनि त छ नि त त्यहाँनिर, मूर्ति सुर्ती शालिग सालिक के के छ नि त।
ए ओके, बुझाइ फरक परेछ। उहुँ। अँ, शालिग छ। हो, हो। गीत नै छ बागलुङ बजारमा बाघको शालिग हो भनेर।
त्यो बाघमा चढेर चाहिँ कालिकाको मुख्य स्थान त बागलुङ हो होइन र।
हो, हो।
पार्वतीको मुख्य स्थान भनेको पारी हो होइन।
उहुँ, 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 उहुँ,
पार्वती पनि शक्तिकै रूप हुन्, कालिका पनि शक्तिकै रूप हुन्। त्यो कालिका त्यो काली आउने बेलामा चाहिँ बाघहरूको चाहिँ जहिले लाइन लाएर चाहिँ बाघमाथि चढेर आउने भएर त्यो ठाउँको नाम बागलुङ भएको हो क्या खास त्यतिखेर क्या होइन।
उहुँ। अँ। वाउ! ओहो! यति धेरै ज्ञान कहाँ राख्नुहुन्छ डाक्टर साहब? मेरो म पागल हुन्छु यस्तो।
तपाईँलाई पाङ भन्ने थाहा छ होला होइन?
हजुर?
पाङ भन्ने थाहा छ नि?
पाङ? पर्वतको पाङ हो त्यो हाम्रो त्यो बाबिया चौरको पुल तरेर सिधै पुग्न सकिन्छ पाङ।
पर्वतको पाङ हो।
हजुर।
अनि त्यहाँ तपाईँ जानुभएको छ पार्वती गुफा?
पाङ पुगे, पार्वती गुफा चाहिँ पुगेछ मैले भिडियो पनि खिच्छु भने हो, तर त्यो पार्वतीले तपाईँको तल गएर गण्डकीमा नुहाउने, कुस्मामा आएर त्यो कुश के अरे काँसभित्र खेल्ने गाईसँग गरेको, अनि पार्वती जन्मेको भएर पाङ हो त्यो।
अनि हो हो भएर त्यही भएर खुसमा भएको हो नि त। पाङ हो, पार्वतीको मुख्य स्थान हो नि त।
हो, हो।
जस्तो हामीले चाहिँ तपाईँको एरियालाई चाहिँ हामीले यो उता मुक्तिनाथदेखि तलसम्म हाम्रो शिव पार्वतीको भ्यालीको रूपमा चाहिँ त्यो दामी भ्याली छ नि त, त्यसलाई चाहिँ मोस्ट ब्युटिफुल भ्याली, संसार सबभन्दा शक्तिशाली एरिया हो कि।
हजुर, हजुर।
हामी चाहिँ जस्तो मलाई बाघले आशीर्वाद दिएको पनि त्यही निर्भरमा त्यो लामो कहानी छ त्यसको पनि।
हजुर। ल यो हाम्रो मेरो पडकास्टबाट भनिदिनु त, बाघले कसरी आशीर्वाद दियो अरे तपाईँलाई?
जस्तो त्यो पनि त्यस्तै स्टोरी हो, स्टोरी भन्दा पनि रियालिटी हो। हामी आजभन्दा 2 वर्ष अगाडिको माघ महिनाको 1 गतेदेखि 30 गतेसम्म हामी त्रिवेणीदेखि दामोदर कुण्डसम्म गण्डकी भने, गण्डकी भने कसरी भएको थाहा छ हजुरलाई?
मलाई आज निकोलस भुषालले
होइन होइन, मैले जस्ट मान्छेहरूलाई भन्न खोजेको कि खास गण्डकी भनेको कसरी भएको भन्दाखेरि चाहिँ अब पहिला सुरु ब्रह्मा विष्णु महेश आयो होइन, अनि अब शक्ति माताले उनीहरू सृष्टि गर्नुभयो होइन तिनजनाको।
ल भनिदिनुहोस् न प्लिज। हजुर। हजुर।
त्यो भइसके पछाडि चाहिँ ब्रह्माजी, अब ब्रह्माजी नै हुनुभयो, विष्णु चाहिँ अब यही बस्ने यतैतिर होइन, लोकमा बस्ने, पृथ्वीमा चाहिँ घुम्न आउने ठाउँ हो कि उहाँहरूको होइन।
हजुर।
अनि चाहिँ त्यो भइसक्यो, अहिले पनि हुनुहुन्छ उहाँहरू।
हजुर।
अनि चाहिँ त्यो भइसकेपछि त्यो उहाँले पहिला सुरु चाहिँ सृष्टि परम्परा हुन्थ्यो क्या, मान्छेले सृष्टि गर्ने, सप्तऋषिहरू सृष्टि गर्ने होइन, सनत सनातनहरू को को सृष्टि गर्ने, अर्को सृष्टि गर्ने होइन, मधुकैटभहरू के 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 सृष्टि गर्ने मात्र हुन्थ्यो क्या। अनि बिस्तारै चाहिँ अब मैथुनी परम्परा सुरु गर्नु पऱ्यो भनेर चाहिँ कश्यप ऋषिको नामबाट कास्की भएको नि त होइन। कास्की कोटको माथि छ नि त कश्यप ऋषिको, अनि त्यो माथिको कास्की कोट छ नि, कास्की कोटमा चाहिँ त्यहाँ ध्यान तपस्याहरू गरेपछि त्यहाँनिरबाट चाहिँ अब दिति र अदितिबाट सम्पूर्ण राक्षस र सम्पूर्ण देवताहरू त्यहीँ जन्मे, त्यहीँ हुर्के होइन, त्यही बने। त्यसको लगभग 3-4 जेनेरेसन पछाडि चाहिँ त्यो जुन राक्षसहरू थियो, राक्षसमध्ये एकजना शङ्खचूड भन्ने राक्षस हुनुभयो होइन। अनि शङ्खचूड भनेको एकदम डेन्जर पावरफुल, अब यति साह्रो पावरफुल कि डेन्जरै पावरफुल मान्छेहरू थियो कि यहाँको यो पृथ्वी लोक मात्र न अरू लोक पनि कब्जा गरिदिन्थ्यो कि उनीहरूले, स्वर्गलोक पनि कब्जा गरिदिने, यताको नर्कलोक पनि कब्जा गरिदिने, त्यस्तो पावरफुल थियो कि यिनीहरू फेरि होइन, डेन्जर पावरफुलवाला थिए यिनीहरू। त्यो भइसकेपछि अब सबै अन्तिममा शिवजीसँग जाने, विष्णुसँग जाने, कोसँग जाने, या हामीले सकेनौँ तपाईँहरू आइदिनु पऱ्यो भन्ने रिक्वेस्ट गर्ने, अनि उनीहरू आउने। अनि विष्णुले चाहिँ त्यो छलकपट गरेर जुन शङ्खचूडको श्रीमती थियो नि त, एउटा सतीत्व आफ्नै बुढीलाई कसैले आएर सतीत्व हरण गर्यो भने त्यो कमजोर हुन्छ क्या, त्यो अहिले पनि हुन्छ, पहिला पनि हुन्थ्यो कि, किन भन्दाखेरि माया भन्ने कुरा ठुलो कुरा हो क्या। अनि त्यो भएर चाहिँ अनि त्यो शङ्खचूडले बनेर चाहिँ विष्णु आएर र उसको बुढीलाई चाहिँ त्यो सतीत्व हरण गरिदिनु भयो क्या। अनि हरण गरिसके पछाडि चाहिँ अनि एकदम नराम्रो लाग्यो है उसलाई चाहिँ, पहिला थाहा भएन रूप फेर्न सक्ने पावर थियो त्यतिखेर मान्छेहरूको होइन, भगवान्हरूको त झन् जस्तो पनि रूप बनाउन मिल्थ्यो, चिनिनन् उनले। त्यो भइसके पछाडि चाहिँ उनले श्राप दिनुभयो क्या होइन, उसले वृन्दाले चाहिँ होइन, हे विष्णु तैँले मलाई यस्तो छल गरिस्, यस्तो कपट गरिस्, यस्तो गरिस्, तँ चाहिँ ढुङ्गा भइस् भनेर श्राप दिनुभयो। अनि भगवान् विष्णु ढुङ्गै भयो क्या त्यहाँनिर। ढुङ्गा भइसकेपछि त्यो ढुङ्गा चाहिँ बगेर त्यहाँबाट आएर अहिले पनि त्यो ढुङ्गा जस्ताको तस्तै छ क्या त्यतिखेरको, त्यो चाहिँ ऋषिकेशमा छ, रिडीमा छ। त्यो ढुङ्गा चाहिँ सेम विष्णुको छ। अनि त्यो चाहिँ फेरि अब बाहु भनौँ न चतुर्भुजवाला के, त्यो तपाईँ उभिएर हिँड्यो भने त उभिन्छ, भगवान् पनि उभिनुहुन्छ, मूर्ति पनि उभिएको जस्तो देखिन्छ। तपाईँ बसेर हेर्नु, बसेर हुन्छ क्या।
हजुर, उम्,
त्यस्तो खालको मूर्ति संसारमा कहीँ पनि छैन र त्यो आफै बनेको हो क्या, त्यो कसैले बनाएको होइन कि।
अँ, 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 उम्,
अनि शालिग्रामहरू टन्न भयो। त्यसपछि चाहिँ उहाँ एकदमै बिलौना गर्नुभयो कि भगवान् शिवकोमा गएर र म चाहिँ के गरौँ होला, शिवजीको ठाउँ फेरि त्यहाँ माथि हाम्रो मुक्तिनाथ होइन, अनि त्यहाँ विष्णुको पनि ठाउँ छ, शिवजीको पनि ठाउँहरू छ होइन।
उम्, हजुर, हजुर, उम्,
अनि त्यो भइसके पछाडि चाहिँ अनि त्यहाँनिरबाट चाहिँ शिवजीकोमा गएर र उहाँले धेरै बिलौना गरिसकेपछि हे होइन वृन्दा, अब यो चाहिँ खास लेखेको कुरा थियो, शङ्खचूडलाई मार्नै पर्ने थियो, त्यसको लागि यो सबै कुरा रचिएको थियो, त्यो भएर त्यही तिमीले चाहिँ अब स्वीकार गर्नै पर्छ, तिमी चाहिँ महालक्ष्मीको रूप स्वयं गण्डकी भएर बस्यो भनेर चाहिँ उहाँलाई गण्डकी बनाइदिनु भयो र त्यो गण्डकीमा आएर उहाँ बसेर अनि गण्डकीको पानीमा चाहिँ शालिग्राम पनि छ र गण्डकी पनि हुनुहुन्छ र यति साह्रो पवित्र हो त्यो नदी है, संसारमा त्यत्तिको पवित्र कहिले पनि तपाईँलाई गङ्गाको पानीमा कहिले किटाणु हुँदैन, किन थाहा छ?
उम्, उम्, हो, उम्, उम्, उम्।
किन भन्दाखेरि गङ्गाको पानीमा गण्डकीको पानी जान्छ क्या
त्यहाँ त तपाईँको शिवजीको रूप पनि देखियो भन्ने खालको हल्लाहरू आएको थियो पहिला।
हो। अनि यसरी जो कुनै पनि संसारका ब्रह्मा विष्णु महेशदेखि 33 कोटी देवी देवता 28,000 ऋषिमुनि गण्डकीमा तपस्या नगरेको न राम छन् न कृष्ण छन् न कोही पनि छैन क्या।
उम्। हो, हो। तपाईँलाई बाघले आशीर्वाद दिएको कहाँ रे?
खास के भन्दाखेरि अब म पनि तपस्या गर्न हिँडिरहेको थिएँ, म पनि साधना गर्दै थिएँ, गुरु र म थियौँ हामी दुईजना।
अँ, अँ, अँ।
हामी एक महिनासम्म चाहिँ हामी कन्दमूल र त्यही जङ्गलकै कुराहरू खाने अनि जेरी खाने, त्यो बाहेक केही पनि नखाइकन हामी गरिरहेको थियौँ। त्रिवेणीदेखि हामी माथि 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 गण्डकीमै थियो, गण्डकी किनारमा, गण्डकी गण्डक तटसागर, शुक्ल गण्डकी भनेको शुक्ल पक्ष सेतो छ, काली गण्डकी भनेको कालो भइहाल्यो, कृष्ण गण्डकी पनि भन्छ त्यसलाई होइन।
जो गण्डक क्षेत्रमा हुनुहुन्थ्यो। गण्डकीमा। ए हजुर, हजुर, हजुर। हजुर, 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 हजुर।
अनि यसरी अब कृष्णजीले तपस्या गरेको ठाउँ थियो। हामी चाहिँ त्यहाँबाट तपस्या गर्दै आउँदा तपाईँ राम नदी थाहा छ, रामदी थाहा छ नि, राम नदीबाट रामदी भएको है।
अँ, हजुर, हजुर।
रामले चाहिँ त्यहाँ 16,000 महिलालाई चाहिँ एउटा राक्षसले किडन्याप गरेको थियो, त्यहाँ गुफा छ, त्यो गुफामा राखेको थियो, त्यो गुफाबाट निकालेर चाहिँ उहाँले मुक्ति गराइदिनु भएको, त्यो ठाउँको नाम रामदी भएको क्या होइन।
उम्, उम्, उम्,
अनि यसरी त्यो रामदी र यतापट्टि उत्तरवाहिनी भन्ने छ होइन, चैतन्य गुरुको त्यहाँ आश्रम छ, त्यो बिचमा चाहिँ ज्योतिर्लिङ्ग गुफा छ कि, त्यो गुफा चाहिँ हाम्रो तपस्याको मेन साधना स्थल हो क्या हाम्रो वानन्ती।
उम्। हजुर, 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 हजुर।
अनि त्यो अहिले पनि छ, तपाईँहरू जान सक्नुहुन्छ है। त्यसले अलिकति दुई चारवटा त्यहाँ एक्सिडेन्टहरू पनि भएको छ, नराम्रो घटनाहरू पनि छन् त त्यहाँ, तर त्यो एकदम
ए भन्नाले कस्तो बाटो नराम्रो कि जाँदाखेरि त्यस्तो?
बाटो जाँदाखेरि चाहिँ एकदम दुई चारजना ठुलै राम्रै मान्छेहरू पनि त्यहाँ खसेर बितेको छन् कि, त्यो खालको छ कि टर्निङमा छ।
हजुर, हजुर।
अनि त्यहाँनिर ऊ छ। अनि हामी चाहिँ त्यहाँ जहिले पनि त्यहाँ फेरि एकदम खतरा गुफा हो कि त्यो। अनि धेरैवटा गुफा छ, तपाईँले गुल्मीमा अर्घाँची र गुल्मीमा मात्रै मैले तपाईँलाई मोर देन 1000 गुफा देखाइदिन सक्छु कि।
उम्, उम्, उम्,
त्यो मध्ये अहिले 10वटा मात्र मान्छेले देखाएको छ होला, अरू देखेकै छैन कि।
उम्, उम्, हजुर।
हामीले त्यति धेरै खोज्यौँ कि त्यहाँनिर होइन। 10,000जना मान्छे अट्ने गुफा पनि छन् कि नेपालमै।
उम्, उम्,
अनि त्यसरी अब यस्तो खतरा खतरा ठाउँहरू छ कि होइन।
उम्, उम्,
हामी त्यहाँ बस्दै गर्दा, हामी साधना गर्दै गर्दा बिहान 3 बजीतिर हरेक दिन त्यहाँ बाघ पानी खान हुन्थ्यो कि। हामी यहाँ बस्थ्यौँ, जस्तो त्यहाँनिर कस्तो छ भन्दाखेरि यहाँ पोखरी छ, पोखरीको यतापट्टि हामी गुफा छ, त्यो गुफामा हामी बस्छौँ।
उम्, अँ, अँ, अँ।
अनि बाघ यतातिर जङ्गल छ कि, जङ्गलबाट बिहान सधैँ ल 2देखि 3 बजे, 4 बजे, 2देखि 3 बजेको बिचमा देख्थ्यो होइन।
बाघले देखेको छैन तपाईँहरूलाई? अँ।
उताबाट बाघ आउँथ्यो अनि हामी बाघ नआएछ हामी सुत्थेनौँ कि होइन।
उम्।
किन भन्दाखेरि त्यो हामीलाई राति राति होइन, हरेक दिन राति आउँथ्यो क्या 2देखि 3 बजीसम्म।
यो राति कि दिउँसो? अँ, अँ, अँ,
अहिले पनि आउँछ, तपाईँहरू बसे पनि आफूले फिल गर्नुहुन्छ।
अँ, अँ।
तपाईँले यति बाघ आउनु भनेको दुर्गा माता आउनु हो कि हाम्रो लागि चाहिँ है।
उम्, उम्, उम्,
हामी साधना गर्दा गर्दै हामी चाहिँ यस्तो हुन्थ्यो कि हामीले भगवान्को आवाजहरू सुन्ने होइन, हामीले भगवान्सँग कुरा गर्ने, त्यो सबै कुरा हुन्थ्यो कि।
उम्,
अब हामीलाई शक्तिका, हामी त शक्ति पूजकहरू हो कि। मलाई चाहिँ शक्तिकै, म चाहिँ सबभन्दा धेरै साधना शक्तिकै गर्छु र अहिले पनि शक्तिकै कुराहरू लाएर हिँड्छु होइन।
उम्, उम्, उम्।
अनि हामीलाई त शक्ति बाघ आउने बित्तिकै हामीलाई चाहिँ शक्ति माता आउनुभयो, दुर्गा माता आउनु भन्ने हामी खुसी हुन्थ्यौँ कि। अनि उहाँले पानी खानुहुन्थ्यो, हामीलाई आशीर्वाद हामीले आफैले महसुस गर्थ्यौँ, दिनुहुन्थ्यो, अनि फर्केर जानुहुन्थ्यो कि होइन।
अँ, अँ। ए हजुर, हजुर, हजुर।
हरेक दिन आउनुहुन्थ्यो, जानुहुन्थ्यो, आउनुहुन्थ्यो, जानुहुन्थ्यो होइन। त्यो अनुसारको हाम्रो प्रक्रिया चलिरहेको थियो कि होइन।
हजुर, हजुर, हजुर।
कहिले हामीले एट्याक पनि गर्नु भएन र कहिले पनि हामीले उहाँले नराम्रो तरिकाले हामीले पनि दर्शन गर्थ्यौँ, ढोकिदिन्थ्यौँ, ऊ हुन्थ्यो भन्नाले त्यति नजिक त हुन्थेन, तर अलिकति ग्याप हुन्थ्यो होइन।
उम्, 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 उम्।
अनि त्यसरी ग्याप हुँदाखेरि कम्पेरिटिभली हामी सेफ पनि किन थियौँ भन्दाखेरि हामीलाई चाहिँ गुफाभित्र गयो नि हामीले त्यहाँ लगाएको थियौँ, अनि त्यसरी हामी बस्न सकिन्थ्यो होला।
अँ, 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 अँ। साधारणतया क्या निकोलसजी, आशीर्वाद दिने भनेको त यसरी दिने हो नि त।
तर यो
मान्छेले के सोच्यो, बाघले आएर चाहिँ हात उठाएर तपाईँलाई शिरमा।
होइन यस्तो हो, जस्तो हामीले चाहिँ के सोच्थ्यौँ भन्दाखेरि चाहिँ मैले के बुझ्छु भन्ने कुरा हो कि आफ्नो हुन्छ नि त।
अँ, अँ।
हामीले चाहिँ बाघ आउने बित्तिकै बाघको माथि माता बस्नु भएको छ र माताले हात त्यस्तो गर्नुभएको छ, त्यसरी हामीले आशीर्वाद पायौँ।
उम्, उम्, उम्।
बाघले भनेको बाघकै आशीर्वाद पाएको छैन।
तपाईँले त्यो कल्पना गर्नुभयो, देखा त होइन नि।
अनि कल्पना भन्दा नि हामीलाई त महसुस फिल हुने कुराहरू हो क्या है, फिल महसुस हुने कुरा हो कि।
उम्, उम्, उम्।
तपाईँले भनौँ न त देख्न सबै कुरा देखिँदैन क्या होइन।
हजुर, हजुर, हजुर।
सपोज अब कसैले माया गर्छ होला मलाई, या तपाईँलाई गर्छ होला, या यो कुराहरूलाई गरिरहेको छ होला, मलाई देख्दैन तर माया फिल गर्छ नि, त्यस्तै माया हामीले फिल गर्थ्यौँ क्या।
अँ, अँ, अँ। हजुर। उम्, उम्। हजुर।
फेरि यो साइन्टिफिक छ फेरि है। तपाईँले अलिकति तपाईँ जब यो स्पेसल्ली चक्रहरू, अन्तिम चक्रहरूको तपाईँको चाहिँ शिव र शक्तिको मिलन हुन्छ कि, तपाईँको अन्तिम संसार चक्र खुल्ने बेलामा तेस्रो आँखा खुल्ने भनेको यो छैटौँ चक्र खुल्ने हो कि होइन, विशुद्ध चक्र भनेको पाँचौँ हो कि होइन।
उम्, हजुर। अँ।
अनि तपाईँको यो अनाहत चक्र खुलेपछि सबको माया लाग्न थाल्छ कि मलाई सबैको एकदम, मलाई स्वर्ग जस्तो लाग्छ, सबै मान्छे भगवान् जस्तो लाग्छ क्या होइन।
उम्, अँ, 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 अँ,
लाग्न त पायो, अरूलाई नलागोस् त मेरो ठुलो कुरा भएन, अब त उसको इच्छा हो होइन होइन। अनि यसरी जब विशुद्ध चक्र खुलेपछि हामीलाई एकदम कसरी मान्छे बोल्ने के गर्ने एकदम शुद्ध हुन्छ क्या, देवबाडीहरू हामीलाई भन्न।
उहुँ, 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 उहुँ,
तेस्रो आँखा जब खुल्छ पृथ्वीको पहिला हेर्ने पृथ्वी र अहिले हेर्ने पृथ्वी नै फरक छ क्या मैले क्या होइन।
उहुँ,
पहिला हेर्दा राम्रो नराम्रो हुन्थ्यो, अहिले केही नराम्रो छैन क्या अब होइन।
उहुँ, उहुँ।
अहिले पहिला पहिला सही र गलत हुन्थ्यो, अहिले केही गलतै छैन क्या अब होइन।
सबै सबै सकारात्मक पोजिटिभ है?
सबै कुराहरू हुन्छ नि त। अनि अन्तिममा चाहिँ के हुन्छ भन्दा तपाईँको यो हाम्रो शरीरभित्र शक्ति हुन्छ कि कुण्डलिनी हुन्छ नि त, कुण्डलिनी हुन्छ अनि बाहिर चाहिँ शिव हुन्छ कि होइन।
अँ, अँ, उहुँ, उहुँ, उहुँ,
शिवको र शक्तिको मिलन हुन्छ क्या। तपाईँ यो ब्रह्माण्डभरि उडेर जान कहीँ पनि जहाँ ठाउँमा पुग्न सक्नुहुन्छ।
उहुँ,
त्यो भनेको अलिकति यो मान्छेहरूले झ्याप्प बुझ्दैन कि यो कुराहरू। फेरि यो कुरा भनेको कस्तो भन्दा अध्यात्म पढेर मात्र पनि हुँदैन कि फेरि है।
हजुर। उहुँ,
जस्तो हामी त साधना तपस्या धेरै गऱ्यौँ नि त, अहिले पनि मैले 11 दिन तपस्या गरेको माइतीघरमा बसेर साधना नै हो होइन।
अँ, अँ, उहुँ, उहुँ,
जस्तो के हुन्छ भन्दाखेरि चाहिँ जस्तो यो साधना गरिसके पछाडि चाहिँ अनि जस्तो एकजनालाई तपाईँले आँप दियो, अर्कोलाई किताब दियो आँप सम्बन्धी, उसले 25वटा किताब पढ्यो आँपको बारेमा, एउटाले आँप खायो कि।
उहुँ, उहुँ, उहुँ।
अब 25वटा किताब पढेकोलाई थाहा हुन्छ, खाएकोलाई थाहा हुन्छ धेरै कुरा भन्यो भने त खाएकोलाई थाहा हुन्छ होइन।
हजुर, पक्कै पनि।
आँप कस्तो छ भन्यो भने त उसले भन्छ नि त होइन।
भोगेकोलाई थाहा हुन्छ। अँ, उहुँ, उहुँ, उहुँ,
त्यो अध्यात्म पनि फिल गर्ने कुरा हो क्या होइन, पढेर ज्ञान भएर। अनि तपाईँलाई अर्को कुरा हाम्रो दुःखको कुरा के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो मैले जो पढेँ साइन्स पनि पढेँ, म एकदम राम्रो सधैँ फर्स्ट हुने विद्यार्थी हो अहिलेसम्म, जहाँ पनि मेरो राम्रै छ होइन एकदमै।
उहुँ, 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 उहुँ,
अनि तर के छ भन्दाखेरि चाहिँ हाम्रो ज्ञानले चाहिँ के गर्यो भन्दा यो कुहिरेहरूको ज्ञान, यो विदेशी ज्ञानहरूले चाहिँ पढेपछि म ठुलो भन्ने भयो कि, म डिग्री गरेको मान्छे, म डक्टर भएको मान्छे, त इन्जिनियर भएको मान्छे, म ठुलो मान्छे, अरू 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 सानोतिनो मान्छे जस्तो यस्तो यो झुर भयो यो एकदमै।
उहुँ, उहुँ। हो। अँ, अँ, कालाकोटे। अँ,
खास ज्ञानको उद्देश्य मुख्य 3-4वटा हुन्छ कि है।
अँ,
ज्ञानको उद्देश्य भनेको पहिला सुरु के हुन्छ भन्दा दुःखलाई बुझ्नु कि है।
अँ,
दुःखको कारण भनेको लोभ, मोह, क्रोध, अहङ्कार, ईर्ष्या, यो हटाउनु नै ज्ञानको पहिलो उद्देश्य हो कि होइन।
उहुँ, उहुँ, उहुँ,
अहङ्कारलाई हटाउनु उद्देश्य हो नि त। ज्ञानी भइसकेपछि हामी त झुक्न सिक्नुपर्ने, हामी सानो हुन सिक्नुपर्ने, हामी सेवा गर्न सिक्नुपर्ने।
उहुँ, उहुँ,
अनि ज्ञानको उद्देश्य भनेको यो यसबाट टाढा हुनु, परोपकार गर्नु र मोक्षको बाटो प्राप्त गर्नु, यो तिनवटा चाहिँ मुख्य उद्देश्य हो ज्ञानको।
उहुँ, अँ, अँ,
हामी ज्ञानी भयौँ जस्तो लाग्यो तर हामी अज्ञानी भयौँ कि।
उहुँ, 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 उहुँ,
हामीमा अहङ्कार भयो, हामीमा ईर्ष्या भयो, हामीमा लोभ भयो, हामीमा क्रोध भयो, भन्न यो मोह भयो भने त त्यो के ज्ञानी भयो त नि, त्यो त अज्ञानी भयो नि त।
उहुँ, उहुँ,
हामी चाहिँ खास अज्ञानी हुनेतिर गइरहेछौँ कि। र म जुन ठाउँ म अर्घाखाँची जन्मेको, तपाईँ पनि नजिकै जन्मिनु भएको होइन।
उहुँ, उहुँ, अँ, अँ,
अनि हाम्रो गाउँमा हामी सानो हुँदाखेरि होइन, म गाउँमै हुर्केको, अनि क्या दामी कल्चर थियो कि होइन।
उहुँ, उहुँ,
हाम्रोमा कामै हुन्थेन कि खास, नोकरी चाकरी भन्ने केही पनि थिएन कि, मेला हुन्थ्यो कि।
उहुँ, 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 उहुँ।
आज धान काट्ने मेला होइन, भोलि मकै गोड्ने मेला, पर्सि कोदो रोप्ने मेला, पछि मकै छोडाउने मेला
तपाईँले अर्घाखाँचीबाटै एसएलसी दिनुभएको हो निकोलसजी?
होइन। मैले स्कुलमै पुरै देश घुमेर भ्याएँ होइन। मैले चाहिँ पहिला 5 समय अर्घाखाँचीमा पढेँ, त्यो 6 7 बुटोलमा पढेँ, त्यसपछि यसो पोखरा आएँ, त्यसपछि काठमाडौँमा 8 9 10 पढेँ, 11 12 बेङ्गलोर गएर पढेँ।
अँ, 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 अँ।
अनि त्यसपछि म खास अरू देशमा स्कलरसिप पाएको थिएँ, तर घरबाट चाहिँ डक्टरै पढ भनेपछि ठिकै छ।
एमबिबिएस कहाँ गर्नुभएको थियो अरे?
मैले पाल्पा लुम्बिनी मेडिकल कलेजमा पढेको, अनि एमडी चाहिँ मेरो टिचिङमा आइएममा होइन।
हजुर, हजुर। टिचिङमा एमडी गर्नुभयो। तपाईँ चाहिँ मनोरोग विशेषज्ञ, मनोरोग डाक्टर चिकित्सक हुनुहुन्छ।
हजुर, साइकेट्री हजुर, चिकित्सक हजुर। अनि अब मनोरोग पनि के छ भन्दाखेरि चाहिँ मैले यो बुद्ध जस्तो बन्छ लुम्बिनी कलेज पढ्न गएको खास है। अनि मैले त्यहाँ चाहिँ बुद्ध जस्तै बनेर म चाहिँ गाउँ गाउँ गएर सेवा दिने है, अपाङ्ग
कसरी टाइम म्यानेज गर्नुहुन्छ? ओ my God, म देख्दै मैले तपाईँलाई बाइक नचलाउनुहोस्, मलाई स्ट्रेस भइरहेको थियो।
होइन खास
I mean तपाईँ अस्ति भर्खरै यस्तो दुब्लाई पनि सक्नु भएको थियो होइन, 2-3 दिनमा त फेरि गाला पुडुक पुडुक भइसकेपछि मान्छेको कस्तो के शक्ति छ त्यो शरीरमा है।
होइन। अब
तपाईँ यति धेरै गर्नुभएको छ, टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
जस्तो मलाई चाहिँ निमित्त पात्र जस्तो लाग्छ कि खास तपाईँ पनि एउटा पात्र हो, म पनि एउटा पात्र हो है।
अँ,
म चाहिँ खास चाहिँ पहिला मलाई लाग्थ्यो कि म यो गर्न सक्छु, म त्यो गर्न सक्छु, म यो हुन्छु, म त्यो हुन्छु, म यो यताउता जस्तो लाग्थ्यो। अहिले चाहिँ मलाई केही पनि लाग्दैन, सब बेकार रहेछ जस्तो कि।
अँ,
मेरो घर मेरो गाडी, जबसम्म मैले मेरो घर भन्थेँ तबसम्म मेरो एउटा घर थियो कि, जब मैले मेरो घर भन्न छोडिदिएँ नि पुरा संसारै आफ्नो घर भयो कि होइन।
अँ, एकदमै एकदमै।
अनि
यस्तो आध्यात्मिक हुनुहुन्छ तपाईँ होइन, त्यो के अरे
त्यो भइसके पछाडि चाहिँ अब कसैको अब लोभ पनि छैन, मोह पनि छैन।
माया, सुन्नुहोस् न, माया मोह त्यागेर हुन्छ नि, यो सांसारिक मोह त्यागेर अध्यात्ममा लाग्ने मान्छे तपाईँ डक्टर भएर कसरी सेवा दिन सक्नुहुन्छ? कहाँ कार्यरत हुनुहुन्छ अरे अहिले?
अहिले खास म टिचिङमै छु, अहिले म बिदामा पनि छु।
हजुर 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 हजुर।
अनि चाहिँ अब के छ
जागिरको बेला कसरी समय मिलाउने?
अब कस्तो हुन्छ भन्दाखेरि
डक्टर त फोकस हुनु पऱ्यो नि त, सिरियस हुनु पऱ्यो होइन?
अब होइन, म एकदम फोकस्ड हुन्छु है।
हजुर, भन्नाले डक्टर प्रोफेसन एकदमै सिरियस प्रोफेसन पनि हो।
मेरो के भन्दाखेरि चाहिँ मेरो चाहिँ अनि एकदमै सिरियस है, एकदमै डेडिकेटेड पनि हुनु पऱ्यो।
हजुर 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 हजुर।
अनि बिरामी भनेको भगवान् हो क्या हाम्रो लागि क्या। कसैले जीवन हामीमाथि समर्पण गरेर आउँछ नि त, हे भगवान् अब तपाईँले जेसुकै गर्नुहोस्, मलाई काटे नि काट्नुहोस्, मारे नि मार्नुहोस्, जेसुकै गर्नुहोस् भनेर हामीसँग आउँछ नि त।
हजुर हजुर, हो एकदमै।
हामी त उहाँहरू भनेको हामीलाई भगवान् हो, उहाँहरूले हामीलाई भगवान् मान्नुहुन्छ, हामीले पनि उहाँहरूलाई भगवान् मान्छौँ। हामी दुइटाको प्यासेन्ट डक्टर पेसेन्टको रिलेसनसिप भगवान् भगवान्को हुन्छ कि खास होइन। अनि चाहिँ हामीले चाहिँ खास प्रत्येक बिरामीहरूलाई मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ मैले अब कतिजना उपचार गर्न सक्नु, मेरो बिरामीहरू कस्तो हुन्छन् भन्दाखेरि चाहिँ बिहान जुर्को उठेर यताउता गरेर फ्रेस भएर अलिअलि किताब सिताब हेरेर हस्पिटल गयो, अनि टक्क ओपिडीमा बसेँ या वार्डमै बस्यो, अब कहीँ न कहीँको केही न केही सम्हाल्नु पर्ने हुन्छ, सम्हाल्नु पालो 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 हुन्छ कि। अब टक्क बस्यो, ओपिडीमा बसिसकेपछि बिरामी आउँछ क्या, अनि एउटा आउँछ अब डिप्रेसनकै बिरामी भनौँ न, अनि डाक्टर साहब मलाई खाना पनि मन लाग्दैन, निद्रा पनि लाग्दैन, ऊर्जा पनि छैन, केही गर्ने पनि मन लाग्दैन, मर्न मात्र मन लाग्छ, पढ्न पनि सक्दैन, दिमागमा सकारात्मक कुरा केही पनि आउँदैन, यस्तै यस्तै हुन्छ भनेर आउँछ। अनि यसो सोच्यो, अनि कोही विदेश जान नपाएर पीडामा छ, कोही विदेश गएर काम नपाएर पीडामा छ, विदेश गएर काम पाएर पनि पीडामा छ, कोही चाहिँ अब बुढाबुढी आउँछन्, डाक्टर साहब मेरो छोरो अमेरिका छ, छोरी अस्ट्रेलिया छ, छोरो अर्को छोरो क्यानाडा छ, मलाई मर्ने दबाई दिनुहोस्, मेरो यहाँ कोही भएन हेर्ने भन्दै आउँछन् फेरि होइन।
कोही खुसी छैन।
के मर्ने दबाई दिनु अब मैले त्यहाँ होइन। अनि पछाडि यो देशै बनेन भन्दै दुई चारजना फेरि अर्कै म डाक्टर साहब यो मर्छु, यो देशको हालत भएन भन्दै आउँछन् होइन।
हजुर।
ओहो पीडै पीडा क्या अब। व्यापारी आउँछ एउटा, एउटा उद्योगी आउँछ, एउटा किसान आउँछ, एउटा मजदुर आउँछ।
अँ।
दिनमा 400 जनालाई आत्महत्या प्रयास गर्छ कि नेपालमा, 20 जनालाई आत्महत्या गर्छ कि एभ्रिडे क्या।
उम्, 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 उम्,
अनि मर्ने त मरिगए, बाँचेका फेरि हामीसँग आउँछन्, के भयो भाइ, के भयो बहिनी भन्यो, यति यतै कुरा हुन्छ।
उम्, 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 उम्।
उनीहरूले त्यो स्ट्रेसै टोलरेट गर्न सकिरहेको हुँदैन क्या।
यो मानसिक स्वास्थ्य सबै विश्वव्यापी रूपमा, हामी नेपाली मात्रै होइन होला अहिले होइन, विश्वव्यापी रूपमा मानसिक स्वास्थ्य यस्तो डरलाग्दो भएर निक्लेको छ। मान्छे बल्ल त बोल्न लागेको हो, बल्ल त मानसिक पनि बिमार हुन्छ भनेर मान्छेले स्वीकार्न थाले, नत्र पहिला त लुकाउँथे पनि, यसलाई त रिकग्नाइज गर्नै सक्थेनन्। पहिलो कुरा गर्न सके तापनि भन्नु हुँदैन, समाजले मलाई खिल्ली उडाउँछन् अनि म नराम्रो हुन्छु समाजमा भनेर एउटा इज्जतको लागि पनि लुकाउँथे। यो विश्वव्यापी रूपमा मानवहरू किन यस्तो भइरहेछ, तपाईँको विचार के?
अब के छ भन्दाखेरि चाहिँ हामीमा चेतना ज्ञानै भएन जस्तो लाग्छ कि मेन कुरा चाहिँ कि खास। जस्तो मैले पनि जिन्दगीमा यो पढेर केही बुझिनँ खास चाहिँ मलाई होइन।
नहसाउनुहोस् न,
हो कि सिरियसली हो कि होइन।
सरी।
मैले अब डक्टर पढेँ, एमबिबिएस पढेँ, टपर, म त्यहाँको टपर हो, वान अफ the है, वान अफ the धेरै राम्रो विद्यार्थी म त्यहाँको होइन। मैले मास्टर पनि पढेर भ्याएँ होइन, किताब पनि पढेँ होइन, लगभग पढेँ। अनि के पढिएछ भन्दाखेरि दबाई जस्ट व्यापार गर्न बेच्नलाई मात्रै। अनि एउटा बिरामी आएको छ, अनि चाहिँ मेरो काम भनौँ न, अनि के पनि निद्रा लाग्दैन, एउटा निदाउने दबाई मात्र दिइरहेको छु कि मैले उसलाई कि होइन, टाउको दुख्छ उसलाई एउटा दबाई दिइरहेको छ कि माइग्रेन साइग्रेन भनेर केही भनेर होइन।
तपाईँ नि
जस्ट हामीले चाहिँ यो खास यो के पनि कुराहरू बुझेर होइन रहेछ कि। अनि जब मैले यो वेद पुराण अध्यात्म यो कुराहरू पढ्न थालेँ नि त, अनि बल्ल मलाई चाहिँ जिन्दगी के रहेछ भन्ने कुराहरू त्यहाँबाट बल्ल रियलाइज भयो, थाहा भयो कि खास यो। त्यो पनि अझै मैले गुरुहरू बनाएँ, म ज्ञान लिन थालेँ, ध्यान गर्न थालेँ, यो गर्न थालेँ, तप गर्न थालेँ। त्यसै बल्ल मलाई यो जिन्दगी त हामी आएको पर्यटक त हो नि, पृथ्वीमा आएको 70.5 वर्ष घुम्न आएको, मेरो तेरो भन्नु बेकार होइन र होइन।
पाहुना मात्रै हो।
हिजो अरू कसैको थियो, आज तपाईँको होला, भोलि फेरि अर्कैको हुन्छ होइन। यो के कसैको नै होइन कि यो खास होइन, यो एकदमै भ्रम के अब हुन्छ नि होइन। अनि अब यो मृत्यु नै सत्य रहेछ कि, आएको आमाबाट हो, जाने त्यही घाटसम्म हो, बिचमा दुई दिनको जिन्दगी तनाव लिएर दुनियाँ गरेर केही फाइदा पनि छैन कि।
यो बुझ्नु पर्यो सबैले होइन?
मलाई चाहिँ जिन्दगीमा के सिकिस् भने दुइटा कुरा मात्र सिकेँ क्या मैले अन्तिममा चाहिँ, एउटा बाँच्न सिकेँ कि खास, एउटा हाँस्न सिकेँ कि होइन।
हाँस्नु बाँच्नु, खुसी हुनु।
अनि होइन यति दुइटा सिक्यो भने फेरि बाँकी नसिके पनि फरक पर्दैन कि खास होइन।
अब के भन्छ के भन्छ मनोचिकित्सक हुनुहुन्छ मेरो अगाडि।
होइन अनि यो मानसिक रोग भनेको अब तपाईँले अहिले हेर्नुभयो भने होइन, 45 लाखजना अहिले मानसिक रूपमा पीडित छ कि नेपालमा कि 11.4% जस्तो 13%सम्ममा नेपालमा समस्या देखिएको छ कि। डिप्रेसन मात्रै हेऱ्यो भने नेपालमा अराउन्ड 2.7% भन्न खोजेको 10 लाखभन्दा धेरै डिप्रेसनका मात्रै बिरामी छन्। अनि उनीहरू 50% 90% अफ the सुसाइडहरू चाहिँ मेन्टल हेल्थ कारणले हुन्छ क्या। त्यो मध्ये मोस्ट कमन कज चाहिँ 50% चाहिँ डिप्रेसनले मात्र गर्दा हुन्छ र बाँकी रहेको अरू अरू कुराहरू पनि धेरै कुराहरू छन् कि। हामीले चाहिँ के बुझेको छैनौँ भन्दाखेरि चाहिँ 10% मान्छे पनि हामीसँग आउँदैन कि, फेरि 90% मान्छेहरू आउँदैन कि, अनि लुकाउँछन् कि।
लुकाउँछन्।
र मलाई कहिलेकाहीँ बिरामी भन्दा पनि समाज ठुलो बिरामी छ कि।
एकदम।
एकजनालाई अब सपोज भनौँ न डिप्रेसन भयो होला, सधैँ हुँदैन नि त होइन। डिप्रेसनको पनि एउटा प्याटर्न हुन्छ, 2-4 महिनासम्म हुन्छ, स्पेसल्ली भन्नुपर्दाखेरि 6 महिनासम्म म्याक्सिमम् हुन्छ। अनि त्यसपछि आफै निको हुन्छ, फेरि बल्झिन सक्छ, फेरि हुन्छ, कहिलेकाहीँ औषधि खानुपर्छ पर्दैन कि। एउटा सुरु रोगै लाग्ने बित्तिकै यसले यो सोचेर भयो होइन, सोचेर होइन, जसलाई नि हुन्छ।
उहुँ, उहुँ,
एन्जाइटी भन्ने it's damn common होइन, मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, टाउको दुख्ने होइन, शरीरबाट पसिनाहरू आउने, हार्ट एट्याकै होला कि जस्तो लाग्ने।
उहुँ,
एन्जाइटी पनि धेरै प्रकारको हुन्छ, प्यानिक हुन्छ, फोबिक हुन्छ, ओसिडी टाइपको हुन्छ, जनरलाइज एन्जाइटी हुन्छ होइन।
उहुँ,
अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको एन्जाइटीहरू हुन्छ, तर त्यसले यति धेरै पीडा भएर हुन्छ कि एकदमै पीडा हुन्छ कि इभन डिप्रेसन मान्छेहरू एकदमै नराम्रो अवस्थामा हुन्छ।
उहुँ,
तपाईँले साथीले तपाईँलाई मलाई डिप्रेसन भयो क्या भन्यो भने छ्या होइन, तैँले धेरै सोचिस्, यो गरिस् त्यो गरिस् भनेर हामीले इग्नोर गरिदिन्छौँ कि।
उहुँ,
मैले भेटेको 80% अफ the suicide केसमा के हुन्छ भन्दाखेरि चाहिँ धेरै जसो सुसाइड केसहरूमा चाहिँ उसलाई लामो समयदेखि पीडा भइरहन्छ, उसले कसैलाई सुनाउँछ कि घरमा सुनाउँछ या साथीलाई सुनाउँछ या घरमा कसैलाई सुनाउँछ होइन, या यस्तो कुरा गर्छ भने थर्काइन्छ, अनि उसलाई चाहिँ ओहो यो त नराम्रो रहेछ फिल हुन्छ, अनि गएर झुन्डाइदिन्छ कि सुसाइड गरिदिन्छ कि होइन।
उहुँ, उहुँ, उहुँ,
उसलाई त्यतिखेर सिरियस भयो भनेर भनेको है।
उहुँ,
अनि एभ्री अलमोस्ट 80% एउटा जनाले चाहिँ हिन्ट दिइसकेको हुन्छ कि सोसियल मिडियामा लेखेको हुन्छ कि आफ्नो साथीलाई सुनाएको हुन्छ कि घरमा सुनाएको हुन्छ, कोही न कोहीलाई उसले पोख्छ कि त्यो कुरा।
उहुँ,
जब त्यो मान्छेले सिरियस लिँदैन नि त, हामी त मजाक बनाइन्छ मलाई, कहाँ डिप्रेसन हुन्छ त होइन, सोच नसोच यस्तो यो खालको हुन्छ कि सोच्नु मन लागेर सोचेको होइन नि त, गाह्रो भएको होइन नि त।
उहुँ, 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 उहुँ,
म आफै पनि मर्न हिँडेको मान्छे कि कुनै बेला कि म किन यस्तो भयो भन्दाखेरि चाहिँ मेरो रुम पार्टनरले सुसाइड गरिदियो, अनि त्यसपछि मेरो बहिनीले पनि सुसाइड गर्यो, एउटा साथी पनि मऱ्यो एकैचोटि।
उहुँ, ओहो!
मलाई चाहिँ डिप्रेस्ड भएँ म, मलाई मर्नु मन लाग्ने भयो, म जतिखेर पनि मर्नु मन लाग्ने भइदियो कि अब यो जिन्दगी बेकार खतम लाग्यो कि मलाई।
उहुँ, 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 उहुँ,
त्यसमा मर्न हिँडेको मान्छे होइन। त्यसमा सुरुमा चाहिँ हजुरआमा बिरामी भएर हजुरआमालाई बचाउनको लागि बाँचेँ, त्यसपछि अपाङ्गता भएका व्यक्तिहरूलाई काम दिन्छु, we are able, हामी सक्षम छौँ भने उनीहरूको लागि भनेर बाँचेँ, त्यसपछि युवाहरूको सपना बटुल्दै यो देश बनाउँछु भनेर बाँचेँ, देशको लागि बाँचेँ, त्यसपछि पृथ्वी बचाऊँ भन्दा मैले पृथ्वी स्वर्ग बनाइदिन्छु भनेर त्यसका लागि बाँचेँ होइन।
उहुँ, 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 उहुँ,
अनि गर्दै जाँदाखेरि मलाई अहिले पनि कसैले मार्छ, म भल्ले मर्ने हिँडेको मान्छे, मलाई के को डर, मलाई के पाउनु पनि छैन, केही गुमाउनु पनि छैन, एउटा निष्काम कर्म भाव हो, भए ठिकै छ, मैले बनाएर पृथ्वी स्वर्ग भएछ भने म खुसी हो, भएन भने पनि कसैको मैले बिगार्दिनँ, कसैलाई मार्दिनँ, कसैलाई केही गर्दिनँ, म बिग्रेको त केही पनि छैन, मेरो कसै केही बिगारेको त छैन, जस्तो भावमा चाहिँ हिँडेको हो कि त्यसपछि होइन।
उहुँ, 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 अहँ, उम्, त्यही हो नि, त्यही त, त्यही त।
अनि
निकोलसजी, जस्तै कस्तो भन्दा यो मानसिक रोगको लक्षणहरू त देखेँ, तर मेरै घरमा कस्तो छ भन्दा रिसेन्ट इस्यु भन्दाखेरि तपाईँको कस्तो भयो भन्दाखेरि उसलाई त्यो लक्षणहरू देखिएको रहेछ। अनि कुरा गर्ने सिलसिलामा परिवारको कुनै एउटा सदस्यले भनौँ न, म उनीहरूसँग नजिक छु तर टाढा छु भन्नको मतलब अब मेरो रगतको नाता, तर अब हामी छुट्टै बस्ने भएर कतिवटा कुरा थाहा हुँदैन होइन। अनि त्यसपछि उसले चाहिँ उसको सिम्टम, उसको लक्षणहरू थाहा पाएर जानुपर्छ भन्दा उसले मान्दैन कि, अनि पछि केही दिनमा केही समयमा उसले आत्महत्या गरिदियो।
जस्तो
अनि कति पीडा हुन्छ परिवारलाई होइन। भनेको मतलब त्यो लक्षण थाहा पाएपछि त्यो व्यक्ति किन जान मान्दैन, त्यसलाई कसरी कन्भिन्स गर्ने, कसरी हस्पिटलसम्म पुर्याउने काम गर्ने?
अब मेन कुरा चाहिँ नेपालमा अब पहिला सुरु मैले 10वटा कुरा भन्छु ल। मानसिक रोग भन्ने बित्तिकै पागलपन मात्र होइन, मात्र होइन त।
उम्,
पहिला सुरु कस्तो कस्तो रोग हुन्छ भन्दा एउटा भनेको चाहिँ दिमागको समस्यामा कुनै पनि शारीरिक रोगमा मानसिक लक्षण देखिन्छ कि है।
उहुँ,
जस्तो प्रेसर बढ्यो त्यसमा पनि मानसिक रोग भनेको डर हुन्छ कि, डर भए झन् प्रेसर बढ्छ होइन।
उहुँ, उहुँ, उहुँ,
सपोज मान्छेलाई मुटुको रोग लाग्यो भने 50% मान्छेमा चाहिँ त्यो एन्जाइटी या मानसिक डिप्रेसन त्यो टाइपको देखिन्छ कि 40 to 60%मा कि किडनीको समस्या भएपछि देखिन्छ कि।
उहुँ, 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 उहुँ,
जस्तो दिमागकै तपाईँको एउटा चाहिँ बिर्सिने समस्या डिमेन्सिया बुढेसकालमा हुने होइन।
अहँ, अहँ,
अर्को चाहिँ डेलिरियम भनेको एकैचोटि हजुर चाहिँ बेसुर हुने कि, कोही कोही मान्छे हेर्नु भयो भने ज्वरो आउँदाखेरि हजुर बेसुरको कुरा गर्छ नि त, रातभरि नसुत्ने उठ्ने त्यो खालको हुन्छ नि त।
उहुँ, उहुँ, उहुँ,
अर्को भनेको चाहिँ जस्तो अर्ग्यानिक टाइपको कुराहरू हुन्छ दिमागको समस्याहरूमा हुन्छ।
हजुर।
अनि दोस्रो भनेको एडिक्सनहरू है त, जस्तो रक्सी खाने, चुरोट खाने, कुनै पनि गाँजा खाने या कुनै पनि ड्रगहरू होइन, ब्राउन सुगरहरू, यो सबै कुरा खाने चाहिँ एडिक्सन।
उहुँ, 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 उहुँ,
यसलाई पनि हामीले नै हेर्छौँ है त, हामी नै गर्छौँ है त। यो पनि एकचोटि ड्रग खायो भने सधैँभरि खराब हुँदैन क्या, उसलाई पनि छुटाउन सकिन्छ, उसलाई पनि राम्रो समाजमा बनाउन सकिन्छ।
उहुँ, हजुर, हजुर।
एकचोटि मान्छेको लाग्दैमा सधैँभरि 5-6वटा कुरा हामीले बुझ्नुपर्छ कि स्टिगमा छ कि, स्टिगमा भन्न खोजेको चाहिँ एकदमै नराम्रो कुरा हो कि मान्छेले चाहिँ एकदम यसलाई नेगेटिभली लिख्छ कि।
उहुँ, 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 अहँ,
र तिनवटा कुरा, एउटा चाहिँ रोगलाई नराम्रो लेख्छ, मानसिक रोग भन्ने बित्तिकै एकदम नेगेटिभ, म मानसिक हो र भन्छ क्या।
उहुँ,
सिम्पल माइग्रेन पनि हामीले उपचार गर्ने हो है।
उहुँ, उहुँ,
अर्को भनेको चाहिँ हाम्रो कस्तो खालको भन्दा पागलपनको समस्या हुन्छ। इभन पागलपन भएको बिरामी, सिजोफ्रेनिया भएको बिरामी या अरू कुनै मेनिया बाइपोलरहरू भएको बिरामी पनि अलमोस्ट 70 to 80% मान्छे नर्मल लाइफ बाँच्न सक्छ कि, र सधैँ हुँदैन कि, कहिलेकाहीँ फ्लेयरअप हुने हो, अरू बेला फुल्ली नर्मल बाँच्न सक्छ, कहिलेकाहीँ हुन्छ फुल्ली हुन्छ।
उहुँ, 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 उहुँ,
76% मान्छे चाहिँ कम्प्लिटली नर्मल लाइफ बाँच्न सक्छ कि, त्यो पनि ठुलो कुरा होइन, we can treat it होइन, निको हुन्छ, सबै कुराहरू हुन्छ कि होइन।
उहुँ, उहुँ, उहुँ,
अर्को भनेको चाहिँ तपाईँको एन्जाइटी, डिप्रेसन यो खाले समस्या भइहाल्यो। डिप्रेसन भनेको चाहिँ शरीरमा जागर नआउने होइन, अनि फेरि इनर्जी नआउने, केही कुरामा इन्ट्रेस्टै नलाग्ने, के गर्दा पनि आनन्द नलाग्ने, बोल्न मन नलाग्ने, रिस मात्र उठ्ने, अनि निद्रा नलाग्ने, छटपट्टि हुने होइन, बाँच्नै मन नलाग्ने, मर्नु मर्नु मन नलाग्ने, कन्सन्ट्रेसन नहुने, एटेन्सन नहुने, यो खालको समस्याहरू डिप्रेसन हो भने डर लाग्ने होइन, थोरै डर लाग्ने धेरै डर लाग्ने, अनि धेरै डर भनौँ न, डरै नलाग्ने डर लाग्ने एन्जाइटीको समस्या।
उहुँ, उहुँ, अहँ, अहँ, उहुँ, उहुँ, उहुँ,
अर्को भनेको तपाईँको चाहिँ पर्सनालिटीको समस्या हुन्छ कि, व्यक्तित्वको समस्या कि। जस्तो बुढाबुढीको गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडाको मेन कारण भनेको पर्सनालिटी हुन्छ, ग्रह नमिल्या हुन्छ, पर्सनालिटी नमिल्या कि एउटा हुन्छ। जस्तो टाइप ए, टाइप बी र टाइप सी हुन्छ। टाइप ए मान्छे एकल काटे खालको हुन्छ कि, सिजोड, प्यारानोइड, सिजोड र सिजोटिपलाई कहिले शङ्का गर्ने बानी हुन्छ कि। शङ्का गर्ने मानसिक रोग एकदम मेजर रोग हो फेरि है। एकदम मैले यस्तोसम्म छ कि अब एकदम बुढाबुढीको झगडा भएर एकदम डिभोर्स गर्ने एनेक गर्ने त्यो रोगको कारणले पछि रोग पत्ता लगाएपछि ठिक हुन्छ कि। त्यसमध्ये मेन बी टाइपकोमा बोर्डर लाइन भन्ने हुन्छ। त्यसमा चाहिँ स्पेसल्ली 10% महिला र 5% पुरुषमा चाहिँ देखिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा सानो कुरामा पनि चित्त दुख्ने है, सानो कुरा पनि ठुलो लाग्ने कि, कसैले के नराम्रो भनिदियो भने ओहो त्यो कुरा बसेको बसे गर्ने कि, अनि बाहिर पनि हाँस्ने जस्तो गरेको छ तर भित्रदेखि ऊ खालि एक्लोपन महसुस गरेर हुन्छ कि, उसले एक्सट्रिम माया गर्ने अरूले अरूले माया नगरे जस्तो लाग्ने हुन्छ कि। अनि फेरि अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ यो अब म एक्लै हुने हुन् कि सबैले छोडिदिने हुन् कि भन्ने खालको त्यो खालको एबन्डमेन्ट डर भइरहेको हुन्छ कि उसमा कि। अनि सानो कुराले पनि मर्नु मन लाग्ने, हात काट्नु मन लाग्ने होइन, यसरी यता गर्नु मन लाग्ने, आफूलाई हार्म गर्नु मन लाग्ने, आफैलाई हार्म गर्दा नि आनन्द हुने खालको हुन्छ कि त्यो कुराहरू कि।
आफूलाई हार्म गर्ने।
इमोसनल हार्म यति साह्रो गाह्रो हुन्छ कि बाहिरको हार्म दिएर हुन्छ कि उसले कि। अनि यिनीहरू चाहिँ अब बुढाबुढीको पनि एकदम झगडा भइराख्ने होइन, अनि यसरी गर्लफ्रेन्ड बोयफ्रेन्ड एकदमै झगडा हुने, लड्ने, अनि यसरी एकदम एकदमै एकदमै फ्यामिली नै गाह्रो हुन्छ कि। अर्को के हुन्छ भन्दाखेरि चाहिँ अर्को समस्या भनेको कस्तो हुन्छ, नार्सिस्टिक पर्सनालिटी, यो चाहिँ बोर्डर लाइन भयो। अर्को नार्सिस्टिक हिस्ट्रोनिक, आफैलाई सेन्टरमा राख्नुपर्ने। अर्को चाहिँ anxious dependent personality, anxious personality, different different खालको पर्सनालिटी हुन्छ र कुनै कुनै ट्रेटहरू हुन्छ। त्यही कुरा धेरै भयो भने त्यो डिसअर्डरको रूपमा जाने हो होइन, कामै गर्न नसक्ने अवस्था आयो भने कि। अर्को भनेको हामीले मानसिक रोगमा बुझ्नुपर्ने भनेको बच्चा बच्चीको समस्याहरू हुन्छ कि। बच्चा बच्चीकोमा जस्तो एउटा सुस्त मनस्थिति भयो, अर्को अटिजमहरू भयो, अर्को चाहिँ झगडा गर्ने खाले बच्चा हुन्छ कि, ओडिडीवाला हुन्छ, अपोजिसनल डेफिएन्ट भनेको बच्चाहरू एकदमै उग्र हुने, यहाँ फोडिदिने, भत्काइदिने, पिटिदिने, यहाँ केटा जस्तो लडिदिने, अर्को कन्डक्ट डिसअर्डर भन्ने हुन्छ, त्यो एक्सट्रिम फर्म कि अर्को आगो लगाइदिने, बिगारिदिने, चोरिदिने होइन, गिल्टी नहुने होइन, त्यो खालको बच्चाहरू 1% बच्चाहरू यस्तै हुन्छन् कि फेरि होइन, को भनेर बच्चामा थाहा पायो भने हो। पछि यही कुरा भएर एन्टिसोसियल पर्सनालिटी हुन्छ कि। मेरो एक दुईजना बिरामीहरू छ, उनीहरूलाई मान्छे मार्नु नै उनीहरूको इन्ट्रेस्ट हो कि, उनी इभन आफ्नै घर परिवारलाई पनि मार्ने प्रयासहरू गरेको मान्छेहरू पनि हुन्छन् कि यिनीहरू एकदमै गाह्रो हुन्छ कि यो पर्सनालिटीहरू कि यो कुराहरू कि। अनि चाहिँ अर्को कुरा भने के कस्तो खालको समस्याहरू पनि हुन्छ भन्दाखेरि अर्को टाउको दुख्ने, शरीर दुख्ने खालको समस्या हुन्छ कि। जस्तो हेडेक पनि अब tension type, migraine type, 80% of the 80 to 90% headache चाहिँ यो हाम्रै खालको हेडेक हुन्छ कि। हेडेक क्लिनिक हुन्छ हाम्रो टिचिङमा, हामी त्यहाँ मङ्गलबार बस्छौँ होइन। अनि अर्को कुरा भने के हुन्छ भन्दाखेरि चाहिँ अर्को भनेको चाहिँ तपाईँको बच्चा बच्चीकोमै पनि भनौँ न यो एकदम धेरै खालको समस्याहरू चाहिँ हुन्छ कि, पढ्न नसक्ने, स्कुल नजाने होइन। अनि यसरी यो अहिलेको सबभन्दा ठुलो समस्या चाहिँ इन्टरनेट एडिक्सन र गेमिङ एडिक्सन पनि it's one of the big problem भएको छ कि अहिले होइन। जसरी ड्रगको नसा र यसको नसा एउटै हुन्छ कि, ड्रगमा जुन जुन कुराहरू हुन्छ नि त ड्रगको नसामा, यसमा पनि त्यही त्यही कुराहरू हुन्छ कि। अनि त्यसले गर्दाखेरि यो पनि it's one of the डिजास्टरको रूपमा चाहिँ आइरहेको छ कि। अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो भनौँ न यो कल्चर बेस्ड सिन्ड्रोम टाइपको त्यो खालको पनि समस्याहरू देखिन्छ होइन। अनि त्यो बाहेक पनि हजारौँ समस्याहरू हुन्छन् कि जुन मनोरोगभित्र पर्छन् कि। अनि तर हामीले चाहिँ मनोरोग भन्ने बित्तिकै हामीले पागल मात्र देख्छौँ, 1% पनि हाम्रो बिरामी पागल पनि हुँदैन, इभन पागल पनि भन्नु पनि निको हुन्छ, it's common thing. हामीले त्यसलाई नर्मलाइज गर्नु पऱ्यो। Even addiction is normal thing होइन, कुनै रोग हो, it's a mental disorder होइन, यो निको हुन्छ भनौँ न त पेसेन्ट निड्स हेल्प, उसलाई चाहिँ सानो हेल्प चाहिएको हामीले दियो भने हुन्छ। अनि हामीले चाहिँ आउने बित्तिकै के हुन्छ भन्दाखेरि मेन्टल भन्ने बित्तिकै अनि हामी एकदमै खराब सोच्छौँ, it's wrong, एकदमै ठुलो समस्या त्यहाँनिर छ। अनि उसको औषधिहरू पनि हामीले मानसिक औषधि सधैँ खानु पर्दैन है, धेरै जसो औषधिहरू सधैँ खानु पर्दैन, निको भएको 1 वर्ष, 3 वर्ष, 5 वर्ष समथिङ क्राइटेरियाहरू हुन्छ, त्यो अनुसारले गाइडलाइनहरू हुन्छ। हामीले युएसको गाइडलाइन, युके गाइडलाइन, दुनियाँ गाइडलाइनहरू त्यो अनुसारले हामीले ट्रिटहरू गर्छौँ होइन। अनि यसरी अब यो कुरा भनेको इट्स एकदम इम्पोर्टेन्ट कुरा हो कि, एकदम इम्पोर्टेन्ट कुरा हो कि। अनि हामीलाई बच्चादेखि चाहिँ हामीले स्कुलमा हेरेको, स्कुलमा एकदम स्ट्रेस बढी नै छ कि, स्कुलमा र जेलमा हेऱ्यो भने उस्तै उस्तै अवस्था छ कि खास मेन्टल।
यति धेरै स्ट्रेस छ समाज, यति धेरै स्ट्रेसफुल छ, अघि भनिहाल्नुभयो समाज नै टक्सिक छ, समाज नै विषाक्त छ, समाधान के हो, के गर्न सकिन्छ?
अब एउटा मात्र हामीले गर्न सक्ने भनेको चाहिँ यो पृथ्वी बचाउन सक्छौँ भने त्यो योग, ध्यान र अध्यात्मले सक्छ कि, ज्ञानले सक्छ कि।
सबै जस मान्छेहरू सबैले योग गर्नु पर्यो, ध्यान गर्नु पर्यो।
है, ध्यान गर्नु पर्यो, ज्ञान लिनु पर्यो।
तपाईँले हस्पिटलभन्दा पहिलो प्राथमिकता योग र ध्यानलाई दिनुहुन्छ?
अनि हो, मैले त्यसलाई दिन्छु है त। अनि जस्तो मैले चाहिँ अहिले सेन्टरहरू बनाएको छु कि यहाँ बुढानीलकण्ठमा नि हाम्रो एउटा सेन्टर छ, अनि यसरी पाल्पामा पनि हाम्रो वेलनेस सेन्टर छ, बुटोलमा पनि हामीले एउटा गरेछौँ। हामीले चाहिँ यो नेपालीहरूलाई खास त ज्ञान दिनु पऱ्यो कि है।
उम्,
अब मान्छे चाहिँ के लाग्छ भन्दाखेरि यो पैसा पाएर खुसी हुन्छु, यो पाएर त्यो पाएर होइन क्या, आफैभित्र खुसीलाई नचिन्दासम्म जे गरे पनि खुसी हुँदैन कि, आफैभित्रको शान्तिलाई नचिन्दासम्म केही गरे पनि शान्ति पाउँदैन कि त्यसले।
उम्, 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 उम्,
अझै मान्छेलाई त विदेश गएर पाउँछु जस्तो लाग्छ कि, त्यो सबभन्दा ठुलो भ्रम नेपालीहरूको कि।
उम्।
विदेश गइसकेपछि यस्तो पैसा हुन्छ, पैसा यत्तिकै रुखमा फल्छ, सबै समस्या समाधान हुन्छ जस्तो गर्छन्।
त्यसपछि सबै समस्याको समाधान हुन्छ।
अनि विदेशमा चाहिँ 50%भन्दा धेरै मान्छेहरू पीडित छन् मेन्टल्ली है।
हजुर, हजुर। हजुर, हजुर।
अहिले मैले मेरै बिरामीहरू अस्ट्रेलियामा, अमेरिकामा यहाँभन्दा धेरै छन् क्या अब होइन।
उम्, उम्, उम्।
अनि उनीहरूको मिट हुँदैन कि केही पनि कुराहरू कि होइन र।
अँ, हजुर।
हामी रुटबाट जति टाढा जान्छौँ हाम्रो समस्या पीडा त्यति बढ्दै जान्छ कि।
उम्, उम्,
जस्तो तपाईँले बागलुङमा जाँदाखेरि मलाई चाहिँ त्यो फिल हुन्छ, आनन्द जति आउँछ नि त आफू जन्मेको ठाउँमा, अन्त त्यति आउँदैन कि।
उम्, उम्।
त्यही सिनारी हामीलाई जे खाएको त्यही मिठो लाग्छ कि।
एकदमै म त निकोलसजी, म मेरो गाउँमा जाँदा मेरो त्यो घाँस दाउरा बारी देख्दा त्यहाँ बस्दा जस्तो खुसी मलाई कहीँ पनि मिल्दैन, टु बी अनेस्ट।
त्यो टु बी भनेपछि त्यो रुट हो नि त हाम्रो, त्यहाँ मजा आउँछ क्या, त्यहाँ शान्ति छ, त्यहाँ आनन्द छ कि, त्यहाँ सबै कुरा छ कि अब है।
हो, हो, हो। तपाईँले त अझ त्यति घाँस काट्नु पाउनु भएन होला अर्घाखाँचीमा, तपाईँ पछि बुटोल झर्नु भएछ होइन?
होइन होइन, जस मैले गरेँ है, म सबभन्दा प्यारो नाति भएर मैले धेरै काम त मलाई गर्नु पर्थेन होइन।
हजुर, घाँस काट्नु भएको छ? अह, वाउ! अह, अह, उहुँ, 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 उहुँ।
म सधैँ फर्स्ट हुने स्कुलमा पनि, घरमा पनि म सबैको प्यारो, सबैभन्दा कान्छो होइन। अनि
अलिकति पारिवारिक पृष्ठभूमितिर जाउँ न। अर्घाखाँचीमा को को हुनुहुन्छ फ्यामिलीमा अहिले तपाईँको?
मेरो हजुरबा हजुरआमा चाहिँ अर्घाखाँची हुनुहुन्छ, मेरो ड्याडी मम्मी चाहिँ बुटोल हुनुहुन्छ, बाबा मम्मी।
हजुर। हजुर, हजुर।
अनि म चाहिँ अब सारा नेपालमा आफ्नो गाउँ।
कतिजना सिब्लिङ्स रे तपाईँहरू?
मेरो दाइ र म हामी दुई भाइ हो।
अँ।
अनि मेरो अङ्कल चाहिँ युएसमा हुनुहुन्छ एकजना अर्घाखाँचीमा वडा अध्यक्ष हुनुहुन्छ।
उहुँ, उहुँ। दिदीबहिनी हुनुहुन्न?
अनि हाम्रो दिदीबहिनी छैनौँ, अनि दुई भाइ।
दुई भाइ मात्रै।
दाइ चाहिँ मेरो नेपाल क्यान मुभमा सिनियर म्यानेजर हुनुहुन्छ, भाउजू बुटोलै हुनुहुन्छ, भतिजी छ घरमा, रमाइलो छ घरमा होइन।
हजुर, हजुर। हजुर, हजुर। हजुर, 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 हजुर।
अनि जस मेरो ड्याडीलाई पनि पहिला युएसको धेरै अफर आएको।
बेला बेला अर्घाखाँची जानुहुन्छ?
म हजुर हजुरआमालाई अलिकति नै के भयो भन्ने बित्तिकै म पुगिहाल्छु होइन।
पुगिहाल्ने। उहुँ,
मेरो के भन्दाखेरि चाहना भनेको तपाईँ पनि सेवाको लागि जन्मेको, म पनि सेवा, उहाँ पनि सेवाको लागि।
उहुँ, उहुँ, उहुँ।
कसैले उत्पादन गरेर सेवा गरेछ, कसैले होटेलमा काम गरेर सेवा गरेछ, म हस्पिटलमा बिरामी हेरेर सेवा गरेछु, तपाईँले हाम्रो कुराहरू जनतामाझ पुऱ्याएर सेवा गर्नुभएको छ होइन।
अँ, अँ।
सबै हामी सेवाको लागि जन्मेको हो नि त।
हजुर, हजुर, हजुर।
म पनि सेवाकै लागि, मेरो त कामै सेवा हो, कर्म काम पनि धर्म पनि कर्म पनि सबै त्यही हो मेरो त।
उहुँ, उहुँ, उहुँ। फ्यामिलीले कतिको प्राउड गर्नुहुन्छ तपाईँलाई अहिले यो राजनैतिक चहल पहल तपाईँको त्यो तपाईँले छलाङ मार्दै हुनुहुन्छ भनौँ न, प्रवेश गर्दै हुनुहुन्छ, त्यसपछि अलरेडी डक्टर।
अब सुरुमा त जे होस् अलिकति गाह्रो थियो, किन भन्दाखेरि मैले एमडी पढ्दा पढ्दै छोडेरै म हिँडेको थिएँ होइन।
अँ,
अनि बिस्तारै बिस्तारै चाहिँ मेरो एकदम राम्रो हुँदै गयो। अनि प्राउड पनि गर्नुहुन्छ र सँगसँगै चाहिँ जस्तो अस्ति अनसन बस्यो नि त, कहिलेकाहीँ जेल परिन्छ होइन।
उहुँ, अँ। आमा त रुनु पनि भएको थियो है?
अनि यसरी खाएनन् कि घरमा कोही के होइन।
अँ,
अझै एक दिन भएको भए मेरो घरबाट हजुरबा हजुरआमा बा आमा सबै अनसन बस्न आउनेवाला थिए।
अँ।
यो मऱ्यो भने हामी पनि मर्छौँ भनेर।
तपाईँसँगै, तपाईँसँगै।
यो जस्तो तपाईँको आमा बुवाको लागि तपाईँ संसार हो कि, तपाईँको पनि कुनै संसार छ होला, सबैको संसार हुन्छ नि त।
अँ, अँ, उम्,
मेरो बा आमाको लागि त संसारै मै हो, सबैको बा आमालाई आफ्नो छोराछोरी भनेको पुरै संसारै हो कि।
उम्, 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 उम्,
ऊ छ भने संसार छ, छैन भने त संसारै छैन जस्तो हो नि त। जसलाई पनि त्यही हो नि त होइन। उहाँको लागि त म पुरै एभ्रिथिङ हो नि त। मेरो हजुर हजुरआमाले पनि खानै खानु भएन कि होइन, मेरो बुवा मम्मीले पनि खानै खानु भएन क्या अब होइन।
उम्। तपाईँ जति दिन खानु भएन उहाँहरूले नै।
त्यस्तै भयो क्या अब, कोही खानै पाकेन भन्दा नि हुन्छ घरमा।
अँ, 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 उम्।
अब त्यो सबै कुरा त्यही त हो नि अझै।
तपाईँलाई आमा रुँदाखेरि लागेन भयो अब यो खालको काममा चाहिँ नलागौँ होला भन्ने खालको?
अनि होइन होइन, जस्तो मैले चाहिँ आजभन्दा तपाईँले 2 महिना अगाडिको मेरो एउटा भिडियो हेर्नुभएको है होइन। अनि मैले घरबाट भनेको थिएँ कि हामी दुई भाइ छोरा, एउटा छोरा घरका लागि दाइ छन्, म चाहिँ यो देशका लागि हिँडेँ, मलाई चाहिँ आशीर्वाद दिनु, म जसरी नि यो देश बनाएर आउँछु भनेर मैले बिदाबारी भएर टिका लगाएर फुलमाला लगाएर हिँडेको घरबाट होइन।
अँ,
त्यतिखेर पनि मम्मी रुनु भएको थियो, त्यो एकदम डेन्जर भाइरल भएको थियो त्यो भिडियो होइन।
उम्, उम्, उम्,
अनि यसरी के छ भन्दाखेरि चाहिँ जस्तो के भन्दाखेरि अब मलाई अब मम्मी त रुनुहुन्छ होइन, यतिकै म बाहिर गएको भए पनि जस्तो मलाई अमेरिका पनि अफर आएको थियो क्या, मेरो बाबु ड्याडीलाई पनि अफर आएको थियो, ड्याडीलाई पनि उता गएर यो चित्त नबुझेरै आउनुभएको।
उम्,
अब मलाई पनि चित्त बुझ्दैन अमेरिका भन्ने, देशै मन पर्दैन, आफ्नै आफ्नै हुन्छ, मलाई यिनीहरूको सोचै मन पर्दैन, यिनीहरू भनेको मलाई यिनीहरूको तरिकै मन पर्दैन क्या त्यो कुराहरू कि, यिनीहरूले पढाएको पनि मन पर्दैन, केही पनि मन पर्दैन यिनीहरूको होइन।
उम्, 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 उम्,
मलाई सेतो छाला देखेर राम्रो कोही लाग्दैन, कालो छाला देखेर नराम्रो पनि कोही लाग्दैन, सब बराबर होइन, तटस्थ।
उम्, उम्, तटस्थ हुनुहुन्छ।
मलाई कोही ठुलो पनि लाग्दैन मान्छे, चाहे मेरो अगाडि प्रधानमन्त्री होस्, चाहे मेरो अगाडि सानो भन्नु बच्चा होस् या फोर टिप्ने होस्, मेरो लागि बराबर।
हजुर, हजुर। अँ, उम्, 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 उम्।
Every one every what has equal for me होइन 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 जस होइन, आफ्नो आफ्नो हुन्छ नि त।
दृष्टिकोणै तपाईँको एकदमै त्यस्तो सकारात्मक छ। अँ, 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 हजुर, एकदमै, एकदम।
मलाई त पृथ्वी स्वर्ग जस्तो लाग्छ, सबै मान्छे भगवान् जस्तो लाग्छ, लाग्न त पाएँ नि होइन। अनि अरूले नलागोस् त मेरो मतलबको कुरै भएन अब होइन।
उम्, उम्, उम्।
अनि
विवाह गर्नुभएको छैन?
जस गरेको छैन अहिलेसम्म।
गर्लफ्रेन्ड छ?
अनि होइन अब जस्तो के हुन्छ भन्दा तनावै हुँदो रहेछ क्या अब, नभएको होइन होइन। अनि
तनावै हुँदो रहेछ नि।
भन्नाले कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब हामी यस्तो भयो नि त, अनि यस्तो धेरै उवाला परियो कि अब त्यो उवाला भनौँ त योग ध्यान साधना गरेर खास अब मान्छेले चाहिँ हामी योगी आध्यात्मिक हुनको लागि मान्छेले या दुनियाँ छोड्नुपर्छ भन्छ नि त।
अँ,
मैले त मासु सासु चाहिँ छोडेको छु होइन, नभए हामीले चाहिँ केही पनि छोड्नु पर्दैन, केही पनि मासु पनि छोड भने होइन कुनै पनि ठाउँमा के होइन।
उहुँ, अँ, अँ, उहुँ, उहुँ, उहुँ,
हामीले पाँचवटा कुरा छोड्नुपर्छ आध्यात्मिक हुनको लागि होइन।
उहुँ, उहुँ,
एक परिवार छोड्नुपर्छ, गर्लफ्रेन्ड छोड्नुपर्छ, बुढी छोड्नुपर्छ, दुनियाँ केही पर्दैन छोड्न होइन।
अँ। तपाईँले गर्लफ्रेन्ड छोडिदिनु भयो अध्यात्ममा आउनको लागि।
मैले छोडेको छैन होइन, मैले जस्तो पहिला चाहिँ बुझाउनु खोजेको कि हामीले पाँचवटा कुरा चाहिँ छोड्नुपर्छ होइन। एउटा भनेको लोभ, मोह, क्रोध, अहङ्कार, ईर्ष्या, यो पाँचवटा छोडेपछि आध्यात्मिक भयो कि मान्छे।
हजुर। हजुर, हजुर।
अनि बाँकी केही पनि छोड्नु पर्दैन क्या है, परिवार पनि छोड्नु पर्दैन, पनि केही पनि छोड्नु पर्दैन।
उहुँ, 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 उहुँ।
तर मेरो चाहिँ के समस्या भइदियो भन्दाखेरि आफूको ठेगानै छैन कि, हेर्नु न होइन। अस्ति अनसन बसियो होइन, अब त्योभन्दा अगाडि जेल परियो दुई तिनचोटि होइन।
अँ, अँ, अँ,
अनि फेरि आफूलाई कहिलेकाहीँ अब यस्तो धेरै मिटिङ भएर हुन्छ, आज पनि मेरो यति धेरैवटा मिटिङहरू, यस्तो धेरै पेन्डिङहरू छ, क्युहरू, कामहरू होइन। म फोन गर्न पनि भ्याउँदैन कि कहिलेकाहीँ, अब याद पनि हुँदैन कि।
अँ, अँ,
अनि उसले चाहिँ कुरेर बसिरहेको हुन्छ, एक्सपेक्ट गरेर हुन्छ, अनि उसले रातभरि कुरेर बसिरहेको हुन्छ, कहिलेकाहीँ रातै बितेको थाहा हुँदैन आफूलाई।
उहुँ, उहुँ।
अनि आफू जेल परेर हुन्छ, आफूलाई अब बानी परिसक्यो होइन, होइन मतलब हुँदैन कि त्यति साह्रो होइन। तर उसलाई फेरि अब एकदमै पीडा भइरहेको हुन्छ क्या।
उहुँ, उहुँ,
अब अनसन बस्छु भने उसलाई त पीडै हो नि त जे भने पनि। अनि मलाई लास्ट दुःख दिए जस्तो लाग्यो क्या म आफैलाई होइन। अनि मैले गर्दा ऊ रातभरि रोइरहेको हुन्छ, मलाई आफूलाई अब थाहा त कहिलेकाहीँ हुन्छ, तर कहिलेकाहीँ थाहै हुँदैन क्या अब किन रोइरहेको हो, मैले के के गल्ती गरेँ पनि थाहा हुँदैन क्या अब त्यो कुराहरू होइन।
अँ। तपाईँले हर्ट गरिरहनु भएको छ गर्लफ्रेन्डलाई, तपाईँलाई नै थाहा छैन ऊ किन रोइरहेछ भनेर फेरि।
अनि मैले फेरि अरूसँग लाग्ने, दुनियाँभरि गर्ने केही छैन फेरि मेरो त्यस्तो होइन।
अँ, अँ, लाग्नु नि हुँदैन।
मैले त्यस्तो केही पनि गर्दिनँ होइन। तर के छ भन्दाखेरि चाहिँ त्यही भएर मलाई एकदमै नराम्रो लाग्यो होइन।
हजुर।
कति रुवाउनु, कति रुवाउनु, कति रुवाउनु।
उहुँ,
अनि मैले चाहिँ भयो अब तिमी खुसी हुन बरु मसँग भयो भने खुसी, कि त अब उस्तै पाराको जहाँ पनि बुझ्नुपर्ने हुन पऱ्यो, जे पनि गर्ने हुनु पऱ्यो।
उहुँ, उहुँ। त्यसै अब गुड गुड भाइ गरौँ भनेर गुड।
अनि त्यो पनि होइन। अब जस्तो के भन्दाखेरि अब माया लाग्छ, अहिले पनि मलाई माया लाग्छ, नलाग्ने होइन, उसले पनि गर्छ, नगर्ने पनि होइन।
उहुँ, उहुँ। बोल्नुहुन्छ अहिले पनि? बधाई दिनुभयो तपाईँलाई?
जस कुराकानी हुन्छ अनि यसरी होइन ठिकै छ, कहिलेकाहीँ कुरा हुन्छ, कहिलेकाहीँ हुँदैन होइन।
हजुर, हजुर, हजुर।
तर के लाग्छ भन्दाखेरि चाहिँ I'm not good for her जस्तो लाग्छ कि, she is good होइन, मेरो ठिकै छ।
उहुँ, उहुँ।
तर म चाहिँ अहिले भर्खरै रिलेसनमा बसेँ भने सपोज अनि हजुर, अनि चाहिँ त्यसपछि के थियो भन्दाखेरि अनि एकदमै नराम्रो भयो भने त हाम्रो लामो टाइमको थियो रिलेसन, सँगै हुँदासम्म ठिकै थियो होइन।
डक्टर प्रोफेसनबाटै हुनुहुन्छ उहाँ? हजुर।
तर के भयो त्यो भन्दाखेरि चाहिँ I'm not good feel भयो क्या मलाई क्या। अब किन फिल भन्दाखेरि मेरो पारै यस्तै छ होइन, अब होइन म पर्सि अब कर्णालीतिर जान्छु, सुदूरपश्चिमतिर जान्छु, अब म गाउँमा सेवा गर्नु पाएपछि म दुनियाँ सबै बिर्सिन्छु, म कहिले कहिले योग गर्नु जङ्गल जङ्गलतिर जान्छु, बिर्सिन त होइन।
उहुँ, उहुँ, उहुँ। अँ, गर्लफ्रेन्ड छ भन्ने नै बिर्सिने।
तर अब उसलाई जति टाइम एक्सपेक्ट गरेर हुन्छ, उसले जति माया एक्सपेक्ट गरेर हुन्छ, दिन त गर्छु, तर देखाउन सकिँदैन क्या अब त्यो कुराहरू क्या, देखाउन पनि सकिँदैन, टाइम दिन पनि सकिँदैन, देखाउन पनि सकिँदैन।
ए हजुर, हजुर। टाइम दिन सकिँदैन।
फेरि आफ्नै पारा ल सँगै जाउँ न त भन्दा ऊ हिँड्दा नि हिँड्दैन फेरि होइन।
उहुँ, उहुँ।
अब ल जहाँसुकै जाऊँ जेसुकै गरौँ भन्ने भयो भने रमाइलो हुन्थ्यो। कि त पार्वती पाराको शिव पारा छ मेरो होइन, कि त पार्वती पारा भयो भने हुन्थ्यो।
हजुर। हजुर।
उसको पारा चाहिँ अब अर्कै पारा छ होइन, आफ्नो पारै मिलेन जस्तो भयो कि।
हजुर। हजुर। उहुँ, उहुँ।
अनि यसरी अलिकति थोरै मैले गर्दा धेरै गाह्रो भयो जस्तो भयो। अनि ठिकै छ।
केटी मान्छेलाई फेरि अटेन्सन चाहिन्छ, इमोसनल सपोर्ट चाहिन्छ।
अनि जस उसको अधिकार हो होइन, इमोसनल सपोर्ट चाहिन्छ होइन।
हजुर, हजुर।
उसलाई एकचोटि राति कुरा गरेर सुत्नु मन लाग्छ होइन, उसलाई बिहान उठेर एकचोटि हेलो गुड मर्निङ भनिदियोस् जस्तो लाग्छ होइन।
अँ। उहुँ, उहुँ।
अनि she has the right होइन, कसैले उसलाई माया गरोस्, कसैले राम्रो गरोस्, कसैले खुसी गरोस्, मैले नगर्ने होइन।
हजुर, हजुर, हजुर। उहुँ, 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 भन्नाले तपाईँ टोटली छुट्टी चाहिँ सक्नु भएको छैन जे होस्।
अब मेरो कतिखेर सुत्ने ठेगान पनि हुँदैन, उठ्ने ठेगान पनि हुँदैन, बस्ने ठेगान पनि हुँदैन होइन। लगभग लगभग म चाहिँ के चाहन्छु भन्दाखेरि अहिले चाहिँ भयो मलाई बरु
हजुर।
let her be free and let her be happy के। अब मसँग भएर उसलाई मैले खुसी दिन सकेँ होइन, I just want everyone to be happy के।
उहुँ, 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 हजुर।
म केही चाहदिनँ कि मेरो कारणले त कोही दुःखी होस् कि होइन। जस्तो अब म त बुद्ध जस्तो बन्छु भने बुद्धले पनि गल्ती गरे जस्तो लाग्छ, बिहा गर्ने अनि छोडेर हिँड्दिनँ नि होइन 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 होइन
बुद्धले बिहा गरेर पछि फेरि आफू चाहिँ तपाईँको त्यागी हुनुभएको थियो नि त होइन?
होइन। अब त्यागी भयो नि त, म पनि त्यही पाराले हिँड्छु जस्तो लाग्छ मलाई यसो हेर्दा। हिँडी पनि सकेँ फेरि म पहिलेदेखि होइन।
उहुँ,
तर के छ भन्दाखेरि म फेरि शिव पारा पनि हो, शिवको त पार्वतीसँगै थिइन् होइन, विष्णु पारा विष्णुको त महालक्ष्मीसँगै थिइन्, ब्रह्माको पनि सरस्वतीसँगै थिइन्, कृष्णजीको पनि मेनुकासँगै थिइन्।
उहुँ, उहुँ, अँ, अँ,
म त्यसको ऊ होइन, सबैजना एकजना हुन्छ।
अँ।
तर अनि
पार्वतीलाई शिवले बोकेर हिँडे जस्तो लास्ट डेड बडी पनि बोकेर हिँड्या हो नि त होइन?
त्यो त सच्चा प्रेम हो नि त, ट्रु लभ हो नि त होइन र।
हजुर, हजुर, हजुर। तपाईँ त्यो चाहनुहुन्छ?
अनि त्यो खालको हुनुपर्छ कि फेरि होइन।
हजुर, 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 हजुर।
माया भनेको समर्पण हो क्या, आफैले आफैलाई समर्पण गर्ने हो नि त।
ट्रु, भेरी ट्रु। उहुँ, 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 उहुँ,
अनि म पुरै समर्पण हो, विश्वासले बस्ने हो नि त होइन। मेरो पनि विश्वास हुनु पऱ्यो, उसको पनि विश्वास हुनु पऱ्यो। कता कता मलाई चाहिँ I'm not good for her भन्ने आफैलाई फिल भयो।
उहुँ,
अनि त्यसपछि सायद मैले गर्दा उसलाई धेरै दुःख दिए जस्तो पनि लाग्यो। अनि त्यही भएर कोही पछि बिस्तारै आफ्नै त्यही पाराको भएछन् भने ठिकै छ, यसलाई चाहिँ म उसलाई धेरै दुःख दिन पनि चाहँदैन।
अँ, अँ,
र मेरो अझ फिक्स पनि छैन कि म खास मेरो उद्देश्य अलिकति पृथ्वी स्वर्ग बनाउने छ होइन। अब कति दिन बाँचिन्छ मरिन्छ थाहा पनि छैन। अस्ति हामी अनसन बस्दा बस्दै बाटोबाट उठाएर लगिदिएँ, सुनेर मार्ने प्लान पनि भएको थियो अरे, दिनमा दुई चारजनाले मार्छ भनेर पनि गर्छन् होइन।
तपाईँलाई त कहाँसम्म लगेको पनि थियो साँच्ची है?
बिचमा हामीले किडन्यापै गरेँ त्यहाँनिरबाट।
को थियो त्यो समूह को थियो?
खास त यो नेपालको मान्छे हो जस्तै लाग्दैन कि मलाई चाहिँ खास यिनीहरू।
अनि भन्नाले तपाईँले आँखाले देख्नु भएन र?
अनि चाहिँ कस्तो भइदियो भन्दा पहिला मेरो बाला र आमालाई बोलाएर अनसनबाट उठाउने प्लान थियो यिनीहरूको होइन, सरकार या मेरा विरोधीहरूको, पुलिस प्रशासन सबै त विरोधी नै थिए।
अँ, अँ, अँ,
मेरो साथीभन्दा धेरै दुश्मन भएन आजकल जिन्दगीमा होइन, त्यो पनि मजा लाग्छ मलाई।
अँ, अँ।
फेरि अलिकति दुश्मन भएन जिन्दगीमा के मजा जस्तो लाग्छ होइन।
हो।
अनि लाइफमा किक चाहिन्छ, के के नभए जस्तो हुन्छ कि दुई चारले कुरा काटेनन्, दुई चार ठाउँमा उ गरेनन् भने होइन।
उम्, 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 उम्,
अनि पहिला मेरो बुवा आमालाई बोलाउने प्लान गरेको थियो यिनीहरूले। मेरो बुवा आमा चाहिँ आएर अनसन नै बसिदिन्छ, हामी उठाउन्न भन्ने कुराहरू गरे होइन।
उम्, अँ, अँ,
अनि त्यसपछि मेरो दाइलाई भनेर दाइलाई थ्रुबाट उठाउने प्रयासहरू गरेको थिएँ, त्यो पनि भएन।
उम्,
त्यसपछि यस्तो एउटा इन्सिडेन्ट भइदियो कि त्यहाँ सुदनहरू, हाम्रो सुदनको केटाहरू, मेरै साथीहरू भाइहरू सबैजना आए।
हजुर, अँ,
सबैजना आइसकेपछि उनीहरू त माया गर्ने, मलाई पहिल्यैदेखि माया गर्ने, उनीहरू माया गर्न आयो जस्तो भयो।
उम्, उम्,
अनि त्यही बेला पारेर हाम्रो त्यहाँबाट जबरजस्ती उठाएर लगिदियो क्या। अब फेरि वीर हस्पिटल भनेर यतातिर जानु पनि बानेश्वरतिर लग्यो।
उम्,
अनि त्यहाँभित्र एकजना मान्छेले सुई लाएर मार्ने प्लान छ, अनसनै मऱ्यो भन्ने प्लान छ भनेर भन्यो।
ओह my God! अँ,
अनि हाम्रो केटाहरूले पुरै विद्रोह आन्दोलन गरे, पुरै हल्ला गरे, गाडी नै फुटाल्ला जस्तो गरे।
अँ। तपाईँको त फेरि मान्छेहरू त थिए नि त टन्नै होइन?
अनि टन्नै थिए। अनि केटाहरूले चाहिँ हाम्रो केटाहरूले त्यहाँबाट लगेर अनि वीर हस्पिटल लग्यो।
अँ,
अनि वीर हस्पिटल लगेर पनि ल्याङल्याङ गर्दै थियो, हामीलाई सुई पनि नलगाए के पनि नलगाए, हामीलाई थाहा छ हामी डक्टर हो देखा भनेर हामीले त्यहाँबाट भाग्यौँ वीर हस्पिटलबाट फेरि राति एक बजे।
अँ, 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 अँ,
अनि भागेको हाम्रो टेन्ट सेन्ट तिरपाल सिरपाल सब लग्दैछ पुलिसले।
उम्, उम्।
अनि हामी बाटोमै सुत्यौँ त्यसपछि गएर फेरि चिसोमा। ओहो होइन, it's interesting story होइन।
या यस्तो देशको लागि समर्पित हुनुहुन्छ होइन, डक्टर बाई प्रोफेसन, तर तपाईँले देश बनाउँछु भनेर लागि पर्नु भएको छ, यत्रो धेरै कार्यहरू गर्नुभएको रहेछ, भइरहेछ होइन।
अनि अब
रिसेन्टली कुरा गर्दाखेरि त्यही तपाईँलाई मैले भनिहालेँ होइन, सबैजना आफ्नो आफूलाई बनाउनतर्फ लागिरहँदा तपाईँ एकजना व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ उनीहरूको चाहिँ परिवारको लागि र उनीहरूलाई न्याय दिलाउनुपर्छ भन्ने खालको लडाइँ लडेको मान्छे हुनुहुन्थ्यो।
मलाई यति साह्रो कन्फिडेन्स छ कि म चाहिँ यो देशको अध्ययन गर्न हिँडेको फेरि खास होइन।
उम्, उम्,
जस्तो अब झापा जिल्ला किन झापा भयो, शिव 87 धाम के भयो, खास सतीको र दक्ष प्रजापतिको दरबार कहाँ भनेर खोज्न हामीलाई 6 वर्ष लाग्यो र बाह्रको बुनियाद भन्ने ठाउँमा हो होइन, त्यहाँनिर त्यो भयो होइन।
उम्, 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 अँ, अँ,
अनि यसरी हामीले त्यसपछि शिव पार्वतीको त तपाईँकै ठाउँ भइहाल्यो, त्यो महादेव र पार्वतीको त्यही स्थान भइहाल्यो होइन।
हजुर, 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 हजुर,
अनि यसरी उताको कैलाश भइहाल्यो, बागमती विष्णुमती रुद्रमती भनेको तिनवटा मतीहरू होइन, ब्रह्मा विष्णु महेशको यो सबै कुराहरू भइहाल्यो कि।
उम्, उम्,
अनि यो कुराहरू बुझ्दै जाँदाखेरि नेपालको पानी मात्र 27 प्रकारको पानी पाइन्छ कि नेपालमा।
हजुर, हजुर,
नेपालको तपाईँकै माथिको धोरपाटनतिर छ नि, त्यहाँको पानी पनि तपाईँको अलमोस्ट यो 200 देखि $300 पर्छ एक लिटर पानीको कि त्यहाँनिरको कि।
हजुर, हजुर।
सबभन्दा महँगो पानी चाहिँ गोसाइकुण्डको पानी हो।
हामीले हामीले चिनेका छैनौँ है। उम्,
गोसाइकुण्डको पानीमा चाहिँ तपाईँको नेचुरल पोलिफिनोल पाइन्छ कि।
उम्,
तपाईँले अहिले भर्खर हेर्नुहोस् न, नेचुरल पोलिफिनोल भएको पानीको कति पर्छ भन्यो भने $400 एक लिटरको पर्छ क्या।
उम्, उम्, उम्,
त्यो भनेको 50,000 रुपियाँ एक लिटर पानीको पर्छ कि।
उम्, उम्, त्यही त।
महिनाभरिमा तलब त्यति होइन र लगभग नेपालीको एक लिटर पानी बेचेर आउँदो रहेछ त्यति पैसा त होइन र।
हामीले जानेका छैनौँ।
अनि अझ मुक्तिनाथको पानी भनेर त्यो पानी थापेर तपाईँकै खोलाको पानी थापेर इन्डियातिर पठाइदियो भने मात्र पनि 400 देखि 500 रुपियाँमा बिक्छ क्या त्यो पानी कि, एक लिटर पानी मजाले बिक्छ कि होइन।
अँ, त्यो इमान्दारिताले दिँदैन नि त होइन हामीलाई होइन?
अनि यसरी होइन बेचौँ न, किन नदिने, मजाले बेचौँ न होइन।
हजुर।
र पानी आखिर बगेरै जाने हो, तपाईँले नबेचे पनि गएको छ के अरे होइन, तपाईँले बेचे पनि नबेचे पनि गएको छ।
हजुर, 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 हजुर,
हामी धेरै इमान्दार नहौँ न, हाम्रो जङ्गलमा भएका कुराहरू काटौँ, बेचौँ, रोपौँ, एउटा काटौँ, एउटा साल काटौँ, दुईवटा रोपौँ होइन, पाँचवटा रोपौँ होइन।
हजुर, हजुर, हजुर। अँ, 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 उम्, उम्,
सालको तल भनेको तपाईँको हरियो पनि नेपालको धन भन्ने छ। म यति साह्रो कन्फिडेन्ट छु कि मैले नेपालको अध्ययन गर्दाखेरि मैले नेपालको पहिला पानी अध्ययन गऱ्यौँ हामीले, त्यसपछि खाने अध्ययन गऱ्यौँ हामीले, त्यसपछि जङ्गलको जडीबुटी अध्ययन गऱ्यौँ हामीले।
हजुर, हजुर। उम्, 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 उम्,
म हुम्ला, जुम्ला, दार्चुला, डोटी, जाजरकोट होइन, यता धोरपाटन, सोरपाटन, यता बाजुरा सब ठाउँमा पुगेर मलाई कुन जङ्गलमा के पाइन्छ भन्ने पनि थाहा छ कि।
उम्, उम्,
अनि हाम्रो जङ्गलभरि रातो च्याउ छ, रातो च्याउको चाहिँ तपाईँले 5 लाख रुपियाँ किलो पर्छ कि अमेरिकामा, यहाँ क्यानाडामा होइन।
उम्। रातो च्याउ थाहा छ मलाई। उम्, उम्, उम्।
तपाईँकै बागलुङको माथिल्लो भागमा गयो भने वाइल्ड धेरै छ कि, जङ्गलभरि छ कि होइन।
मेरो दिदीकोतिरै पाउँछ। रमुवा पाण्डव खानी, रमुवा भन्ने गाउँमा मेरो दिदीको घर हो। त्यहाँ कस्तो पाउँथ्यो, अहिले पोहोरको वर्ष अलि पाएन। त्यहाँ खाएको हो मैले, त्यहाँ चाखेको।
अनि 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 त्यो भनेको वाइल्ड भनेको अझै महँगो के।
उम्,
जस्तो घरमा फलेको चाहिँ हाम्रो घरमै फलाउँछु मैले त्यसलाई होइन, पाल्पामा हाम्रो फ्याक्ट्री छ, 2 देखि 3 लाख रुपियाँ किलो पर्छ भने मलेसियामा त्यसको अहिले 1 लाख रुपियाँ किलो पर्छ कि त्यसको प्राइस होइन।
उम्, अँ, अँ,
अनि यसरी जङ्गलमा गएर सिकाऊँ न त्यहाँको गाउँलेका महिलाहरूलाई सिकाऊँ, बच्चाहरूलाई सिकाऊँ, बुढाहरूलाई सिकाऊँ, जङ्गलमा जानु यो च्याउ यो यो भनेर सिकाऊँ, उनीहरूले टिपेर ल्याउँछन् किनिदिउँ भनेर मैले त्यहाँ तालिम दिँदै हिँडेको हामी होइन।
उम्, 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 अह, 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 उम्,
जुम्लामा गएर जाजरकोटमा गएर हामीले जङ्गलभरि त्यो सालको बोटको तल थाकल भन्ने हुन्छ कि, थाकलको जिन्स बवाल बन्छ क्या, त्यहाँनिर फाइबर बन्छ कि, अनि थाकलको तलको खानेकुरा हुन्छ त्यो डेन्जर प्रोटिन पाउडर हो क्या होइन।
उम्, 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 हो, हो, खान्छ पनि मान्छेहरूले त्यो।
यो थाकल होइन होइन थाकल टिपौँ होइन, अनि यो हर्रो भर्रोहरू टिपौँ, बनगिठा वन लसुन दुनियाँभर टिपौँ, अनि मान्छेले ल्याऊँ भनेको स्वीकृति दिँदैन अब।
उम्, उम्, उम्। निकोलसजी, तपाईँ यति धेरै ज्ञानको खानी, एजेन्डा छ, भिजन छ, तर मान्छेहरूले किन ट्रोल गरिरहेछ?
अनि
तपाईँले बुझाउने शैली अलिकति पुगेन, के भन्नुहुन्छ तपाईँले?
यस्तो कुरा हो, अब मेरो कुरा बुझ्न गाह्रो छ कि अब होइन, अब एकदमै गाह्रो छ कि म एकैचोटिमा बुझाउन सक्दै सक्दिनँ नि होइन।
हजुर। अँ,
मलाई बुझ्नलाई यति 24 घन्टा म अध्ययन गर्छु होइन, मलाई त लगभग लगभग 10-15 वर्ष म फुल अन स्टडी गर्दा मलाई अझै पनि बुझेँ होइन कि, अझै पनि बुझ्ने प्रयास गर्दैछु भनेपछि मैले दुई चारवटा कुरा गरेर मान्छेले होइन।
उम्, उम्, अँ,
फेरि म धेरैको दुश्मन किन भयो भन्दाखेरि मैले पुरानालाई त मैले प्रचण्ड शेरे ओलीलाई त मैले डेन्जरै पेलेँ, लडेँ पनि, उनीहरूको होइन उनीहरूको भक्तहरू मेरा यत्तिकै नै विरोधी भए।
अँ, अँ, तोके नाम तोकेरै तपाईँको। अँ,
त्यसपछि म नयाँहरूलाई पनि मैले राम्रो गर्दा राम्रो भयो, नराम्रो गर्दा थर्काएँ होइन, नयाँहरू पनि मेरा विरोधी भए।
अँ, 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 अँ।
त्यो भइसकेपछि
तपाईँले त गृहमन्त्रीको खुब विरोध गर्नुभएको थियो, त्यो मेरो साइनोले भेना हो भन्नुभएको थियो, भेना पढ्नुहुन्छ?
हाम्रो फुफू दिदीको घर चाहिँ उहाँको छ सँगै, अनि त्यताबाट चाहिँ बिहान भन्नुपर्ने क्या हामीले होइन।
हजुर, हजुर, हजुर,
हाम्रो अर्घाँची गुल्मी बागलुङ तपाईँलाई थाहा छँदैछ नि होइन।
हजुर, हजुर,
हाम्रो बिहा गर्नु पऱ्यो भने गुल्मी जान्छन्, गुल्मीको बागलुङ जान्छन्, बागलुङको हाम्रो हुन्छन्, यो पुरानो हाम्रो सम्बन्ध छ नि त।
अँ, अँ, हजुर, हजुर, हजुर,
त्यस्तो सम्बन्धमा हाम्रो त्यो अर्घाँची र गुल्मीको सबै हामी नातै परिन्छ, अझ बागलुङको पनि धेरैजना नातै परिन्छ होइन।
उम्, हजुर, हजुर,
अनि त्यो हुँदाखेरि चाहिँ अब मैले यिनीहरूसँग राम्रो गरेको भए त म सम्मान गर्थेँ, मैले विरोध गरेँ होइन।
उम्,
अब सबैले विरोध गर्छ, मेरो पनि विरोध गर्नु पऱ्यो, मेरो त केही छैन भनेपछि यिनीहरूले यही कुरालाई ट्रल बनाएर यताउता गरेर गरेँ।
उम्, उम्, ट्रोल गर्न थाले। उम्,
तर नेगेटिभ कार्टेल, नेगेटिभ मार्केटिङ पनि धेरै गर्ने प्रयास गरेँ, मलाई नेगेटिभ बनाउने पनि धेरै प्रयास गरेँ।
उम्, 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 उम्।
तर दुनियाँ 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 दुनियाँ
तर वास्तवमा होइन नि, थाहा छ तपाईँले अङ्ग्रेजीमा एउटा भनाइ छ होइन, if people are not laughing at you, you are doing nothing भनेर छ नि त होइन, त्यो पनि हो किन भन्दा त
हो कि जस्तो तिनवटा कुरा चाहिँ चन्द्र सूर्य र सत्य कहिले लुक्दैन कि।
उम्,
मलाई अहिले नराम्रो बनाएर म नराम्रो हुँदै हुँदैन होइन र।
अँ,
किन भन्दाखेरि तपाईँले मलाई भेट्नुभयो, पर्सेप्सन त बल्ल भन्यो नि त, हिजोको पर्सेप्सन फरक थियो होला, अस्तिको फरक थियो होला, कोही मसँग भेटेको मान्छे नराम्रो भन्ने अहिलेसम्म छैन कि होइन।
उम्, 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 हजुर, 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 हजुर।
भनिसकेपछि कोहीले देखेकै छैन, कोहीले चिनेकै छैन, त्यो मिडियामा त्यो ट्रल मात्र देखाएको छ, उसले मलाई के भनेर फरकै पर्दैन कि होइन।
उम्, उम्। होइन, तर तपाईँलाई मैले प्रत्यक्ष यसरी फिजिकल्ली नभेट्दा पनि मेरो बुझाइ के थियो भन्दा तपाईँको सबै कुराहरू एकदमै राइट छ, तर त्यही मैले अघि अङ्ग्रेजीको भनाइ भने जस्तै नै भइरहेछ भन्ने चाहिँ मलाई लागिरहेको थियो।
तपाईँले चाहिँ मेरो अलिकति डेप्थमा स्टडी गर्नुभएको रहेछ हजुर। हो त्यस्तै अनि त्यही भएर अनि दुई चारजना खुट्टा तान्ने भएनन् भने जिन्दगी मजा आउँदैन भन्ने जस्तो हो कि।
उहुँ, उहुँ,
र मलाई चाहिँ गाली खान पनि मजा लाग्छ कि।
उहुँ,
जस्तो इन्डियाको जो आँखा नदेख्ने हाम्रो गुरु हुनुहुन्छ नि त, म चाहिँ जनकपुर आउनुभएको थियो कि, अनि उहाँ गाडीबाट झर्नु भएन, किन झर्नु भएन भनेको 100जना मान्छे यति बल्ल अनि गाली गर्नु लाग्यो, अनि बल्ल झर्छु भन्नुभयो कि।
उहुँ, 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 उहुँ।
भन्नु खोजेको गाली भनेको हाम्रो लागि आशीर्वादको रूपमा हुन्छ कि।
अहिलेलाई ठिक छ, बिस्तारै मान्छेहरूले बुझ्दै पनि जान्छन्। तपाईँ राजनीति क्षेत्रमा भन्दा नि अब पार्टी यो गर्दा बित्तिकै राजनीति क्षेत्रमा हुनुपर्छ भन्ने होइन, तपाईँले देशको लागि देश बनाउँछु भनेर यसरी डटेर लाग्नु भएको छ, यसरी do or die कि मर्छु कि गर्छु भनेर लागि पर्नु भएको छ तपाईँ होइन। अब नेपाल, तपाईँले देखेको नेपाल कस्तो हो र नेपालको शिक्षा स्वास्थ्य कस्तो हुनुपर्छ शिक्षा स्वास्थ्य क्षेत्रमा, किन तपाईँ आफै नै स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ होइन?
अब के छ भन्दाखेरि चाहिँ मेन भन्नुपर्दाखेरि अब नेपाललाई मैले खास कस्तो छ भन्दाखेरि अध्ययन गर्दाखेरि मलाई यति साह्रो कन्फिडेन्ट छ कि नेपालमा अहिले छवटा कानुनहरू, मलाई यति कुरा मतलब छ कि तिनवटा कुरासँग मतलब, एउटा जेनजीको माग पुरा हुनु पऱ्यो, अनि छवटा कानुन के नेपालको लोकल रक्सी, नेपालको साल, नेपालको पानी, नेपालको खानी, नेपालको जङ्गल, नेपालको जडीबुटी, त्यो मध्ये पनि गाँजा र रक्तचन्दन मात्र खेती गर्न दियो भने म हरेक नेपालीलाई करोडपति बनाइन्छु, म ढुक्क छु कि होइन।
उहुँ, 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 उहुँ,
नेपाल भने गरिब होइन कि, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो कि।
उहुँ, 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 उहुँ,
लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नेपाल अल्प छ तर आँखो छ कि, पृथ्वीको आँखा नै नेपाल हो कि। अनि मैले देखेको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले अहिले कृषिकै कुरा गरौँ न, म कृषि र स्वास्थ्यमा चाहिँ मोर इन्भल्भ छु अहिले भर्खरै होइन।
उहुँ,
जस्तो मैले मेड इन नेपाल प्रोडक्टहरूलाई मैले क्याम्पेन गरेर चाहिँ देशको खाउँ, देशको लाउँ, देशमा रमाउँ है त।
उहुँ,
खानेकुराहरू हामीले विदेशबाट ल्याएर हामी देश बन्दैन कि, लाउने कुरा विदेशबाट ल्याएर पनि देश बन्दैन होइन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसरी जडीबुटीहरू सबै कुराहरू चाहिँ हाम्रो आत्मनिर्भर हुनु पऱ्यो हरेक कुरामा, एपदेखि लिएर हरेक कुरामा।
हजुर। उहुँ, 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 उहुँ।
नेपालको केही त छैन हाम्रो, एउटा भएका उद्योग नै बन्द गऱ्यौँ होइन, केही बनाएकै छैन नि त हामीले त होइन।
गाँजा त यो एकदमै राम्रो चिज हो। हजुरको एउटा इन्टरभ्यूमा कतै भन्नुभएको थियो कि हरेक मेडिसिनमा गाँजा नहालिकन मेडिसिन बन्दैन, तर फडानी भइरहेछ किन रातारात, कतै खेती लाए पनि फडानी भइरहेछ।
आयुर्वेदिक औषधि कुनै पनि बन्दैन कि। अब जस्तो के छ भन्दाखेरि चाहिँ पहिला तपाईँले 1973मा हेर्नुभयो भने 70sमा 60 to 70sमा हेर्नुभयो भने अमेरिका गरिब थियो, नेपाल धनी थियो कि होइन।
उम्, अँ,
अहिले उल्टो थियो कि अमेरिका मान्छे भागेर नेपाल आउँथ्यो, अहिले नेपालको मान्छे भागेर अमेरिका जान्छ नि, ट्याक्कै उल्टो थियो कि होइन।
उहुँ। अँ, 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 अँ।
बिग इकोनोमिक क्राइसिस भइरहेको थियो अमेरिकामा। त्यो क्राइसिस हुने बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि उनीहरूले चाहिँ कहाँ उसको बुढी रिचार्ड निक्सन त्यहाँको प्रेसिडेन्ट थियो, उसको बुढी नान्सी, नान्सीको साथी के अरे उसको बुढी अर्को, अर्कोको साथी चाहिँ नान्सी थियो कि जोन एफ केनेडी।
उहुँ,
यिनीहरूको पालोमा चाहिँ के भन्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ उनीहरूले उसको बुढीले अध्ययन गरे क्या, अमेरिकाको यङ्स्टरहरू पृथ्वीको कुन कुनामा जान्छ जान्छ फर्केर आउँदै आउँदैन।
उम्,
जिमी हेन्ड्रिक्स पनि आए, बब मार्ले पनि आए, सबै आए होइन। कहाँ जाँदो रहेछ भने यसो अध्ययन गर्दाखेरि नेपालमा आउँदो रहेछ कि, नेपालको यहीँ पशुपतिनाथमा, यहीँ मुक्तिनाथमा यहीँ बस्ने अनि फर्किँदा नफर्किने कि।
अँ, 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 उहुँ,
अनि गाँजा लिगल थियो नेपालमा, सबै कुरो लिगल थियो। अनि भइसके पछाडि चाहिँ हाम्रो फेरि आयुर्वेदिकमा हामी खतरा थियौँ होइन, रक्सीको त्यस्तो धेरै प्रभाव पनि थिएन, अनि टोब्याकोहरू सिगरेटहरू केही पनि थिएन त्यतिखेर होइन।
उहुँ, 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 उहुँ,
अनि त्यतिखेर चाहिँ हाम्रो एकदम इकोनोमिकल्ली हामी भाइब्रान्ट थियौँ कि, एकदमै भाइब्रान्ट थियौँ कि।
उहुँ,
हामीले स्टडी गर्दा एउटा बोट गाँजाबाट इभन $1000सम्म पर्दो रहेछ कि होइन, एउटै बोटबाट।
अँ, अँ, उहुँ,
भनेपछि 100वटा बोट लगायो भने त हरेक नेपालीहरू धनी हुने भयो फेरि।
हजुर।
अनि यसरी जस्तो गाँजा चाहिँ वरदान हो कि नेपालको लागि, अभिशाप होइन कि।
उहुँ, उहुँ, उहुँ,
हर्रो बर्रो चिराइतो अम्ला र गाँजा पञ्चजडीबुटीमा पर्छ नि त।
उहुँ, उहुँ,
अनि आयुर्वेदिकको 127वटा औषधिमा गाँजा बिना बन्दैन र अहिले हामीले गाँजा स्टोर भनेर गाँजाको हेम्प प्रोडक्ट बनाउँछौँ क्या।
उहुँ,
अनि जस्तो गाँजाको कपडा, गाँजाको कापी किताब होइन, अनि यसरी अर्को भनेको गाँजाको धेरैवटा कुराहरू बन्छ कि होइन, त्यो कुराहरू हामीले बनाउँछौँ होइन।
उहुँ, उहुँ, अँ, अँ, अँ,
अहिले हाम्रो एउटा 32 पुतलीमा एउटा स्टोर छ, इटरीमा एउटा स्टोर छ, झापामा एउटा स्टोर छ, पोखरामा हामीले खोल्दैछौँ, भैरवामा खोल्दैछौँ, हाम्रो सिडनीमा पनि एउटा स्टोर बनाएको छौँ।
उम्। त्यो बिजनेस।
हामीले बिजनेसकै हेम्पको प्रोडक्टहरू निकाल्छौँ कि हामीले।
उहुँ, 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 उहुँ,
जस्तो बोक्राबाट के बन्छ भन्दा गाँजा कपडा बन्छ कि, जुत्ता बन्छ, सबै कुरा बन्छ। डाँठबाट इँटा बन्छ कि, पातबाट चिया बन्छ, दाना हुन्छ, दानाबाट हाम्रो तेल निस्किन्छ, तेल भनेको सबैको लागि राम्रो।
उहुँ, उहुँ,
अर्को भनेको जुन प्रोटिन जुन पिना हुन्छ त्योबाट प्रोटिन पाउडर बन्छ कि।
उहुँ, उहुँ,
त्यो बाहेक पनि इभन प्लास्टिकको अल्टिमेट रिप्लेसमेन्ट भनेको हेम्प प्लास्टिक हो कि।
अँ, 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 अँ,
इभन ब्याट्रीको चाहिँ अल्टिमेट भनेको हेम्प ब्याट्री हो कि होइन। गाँजाबाट नबन्ने इभन गाडीहरू बन्छ होइन, लाइट वेट गाडीहरूलाई हाम्रो हेम्पको उहरू फाइबरहरू युज गर्नु मिल्छ कि होइन।
उम्, उम्, उम्,
अर्को भनेको चाहिँ हाम्रो इभन रकेटहरूमा पनि हाम्रो हेम्पहरू ट्राई भइरहेछ अहिले होइन।
उम्, उम्,
गाँजाबाट नबन्ने यस्तो एउटा चिज पनि गाँजाबाट बन्दैन, के पनि छैन कि ल, सब बन्छ, एभ्रिथिङ can be made कि।
उम्, उम्, उम्। त्यो कहिलेसम्म राम्रो तरिकाले यो देशले बुझ्छ अनि हामी चाहिँ त्यो तपाईँले जति पनि
अनि यसरी अनि मलाई त्यो पहिल्यैदेखि मैले चाहिँ यो गाँजाको एडभोकेसी गर्नु र यो पढ्नुको एउटा रिजन पनि त्यही हो कि इभन हाम्रो साइकेट्रीमा होइन, अनि यो चाहिँ 3-4वटा रोगहरू स्पेसल्ली सिजरहरू है, त्यसलाई चाहिँ एफडिए एप्रुभडै भइसकेको छ कि निभोलोन, ड्रोनाबिनोल 2-3वटा औषधिहरू चाहिँ अहिले आइसकेको छ कि।
उम्, अँ, अँ, उम्,
र चाइनाले र इन्डियाले धेरै गाँजाको धेरै प्रोडक्टहरू बनाएर बेच्छ कि।
उम्, उम्,
युएसको त लगभग लगभग 30-40 बिलियन डलरकै इयरली ट्रान्जेक्सन छ हेम्पकै प्रोडक्ट गाँजाको मात्रै।
अँ,
क्यानाडाको वर्ल्डकै हाइएस्ट अराउन्ड 30 to 40 बिलियनको छ, 30 to 40मा 50 खरब हो कि होइन।
अँ, उहुँ,
नेपालको फेरि वर्ल्डकै सबभन्दा राम्रो हेम्पहरू पाउने, गाँजाहरू पाउने पनि नेपाल हो कि।
उहुँ, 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 उहुँ,
यो 3 प्रकारको हुन्छ होइन, इन्डिका, स्याटिभा र रुद्रालिस भन्ने, त्यो अनुसारले चाहिँ भइरहेको हुन्छ कि होइन।
उहुँ, उहुँ,
अनि यो भइसके पछाडि चाहिँ मान्छेले हामीले यसको बारेमा बुझेन कि।
उहुँ,
मेरै कमजोरी भनौँ, एउटा गाँजाको बारेमा र मानसिक स्वास्थ्यको बारेमा मैले बुझाउन सकेको छैन।
उहुँ।
अहिलेको मेरो उद्देश्य भने प्रयास चाहिँ जारी छ र मैले बुझाउँछु नेपालीहरूलाई।
त्यो कोसिस गरिरहनु भएको छ? उहुँ, उहुँ, उहुँ,
र मैले किसानहरूलाई चाहिँ गाँजाको फाइदा चाहिँ तिनवटा कुरामा एप्लाई गरौँ न। गाँजाको ट्याक्सले, लोकल रक्सीको ट्याक्सले शिक्षा स्वास्थ्य फ्री गर्न पुग्छ।
उहुँ,
जस्तो शिक्षामा नेपालको बजेट कति छ भन्यो भने चाहिँ होइन लगभग 3-4 खरब छ, 4-देखि 5 खरब छ होइन।
उहुँ, उहुँ, उहुँ,
स्वास्थ्यमा बजेट 1 खरब जति छ नेपालको होइन। जस्तो स्वास्थ्य फ्री गर्न नेपाललाई 5 खरब चाहिन्छ, शिक्षा फ्री गर्न 10 खरब चाहिन्छ होइन।
अँ,
गाँजाले मात्रै म ग्यारेन्टीसहित मिनिमम 6 खरब ट्याक्स तिर्दिन सक्छु र लोकल रक्सीले 8 खरब ट्याक्स तिर्न सकिन्छ यो देशमा, ग्यारेन्टीसहित होइन।
उहुँ, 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 उहुँ,
त्यो मलाई जिम्मा दिए पनि हुन्छ होइन। अनि अर्को भनेको किसानको कमाइ अहिले 400 छ, 4000 महिनाको कमाइ एभरेजमा।
अँ, उहुँ,
4000ले महिनाको केही हुन्छ हुँदैन नि त होइन र।
उहुँ, उहुँ, हजुर।
तर गाँजाले मात्रै मैले उसको कमाइ 16,000 पुऱ्याइदिन सक्छु कि होइन।
उहुँ, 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 उहुँ,
राम्रोसँग खेती गरेर 8,000, अर्को 8,000 मैले गाँजाबाट मात्रै दिन सक्छु कि। अनि त्यो गर्दाखेरि मैले हरेक रोपनीमा हिमालमा, पहाडमा, तराईमा मिनिमम 1 लाख कमाउने बनाउन सक्छु कि।
उहुँ,
जस्तो अब तपाईँकै पहाडमा 30-40 रोपनी जग्गा छ, तपाईँको वर्षको 30-40 लाख रुपियाँ आयो भने तपाईँलाई कहीँ गएर जाहेर गर्नुपर्छ, कहीँ गएर केही पनि गर्नु पर्दैन, फेरि दुःख धेरै दुःख पनि गर्नु पर्दैन कि फेरि होइन।
उहुँ। त्यही भनेर उम्, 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 उम्। त त्यो गर्नै दिएन हामीलाई होइन, गर्नै दिएको छैन।
जडीबुटीहरू होइन, जस्तो हाम्रै यत्रो ठुलो डाँडाहरू छ, काँडाहरू छ, बेचिदिउँ न दुई चारवटा।
उम्, उम्, उम्,
जस्तो बेङ्गलोरमा मैले +2 पढेको होइन, बेङ्गलोरमा मैले 11मा पढ्दाखेरि एडमिसन हुने बेलामा 27वटा पहाड थियो त्यहाँ वरिपरि होइन।
उम्, उम्,
म त्यहाँको 2 वर्षमा त्यहाँको 16वटा पहाडै काटेर बेचेर भ्याइदिएँ। अब एउटा पहाडको ठेक्का 1 देखि 5 खरबमा हुन्थ्यो त्यहाँनिर, सानो सानो पहाड हो, हाम्रो जतिको ठुलो पहाड पनि होइन फेरि होइन।
अह, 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 उम्,
अनि पछि फेरि अब म त्यसपछि 11वटा पहाड बाँकी थिएँ +2 पढेर भ्याउँदाखेरि।
उम्, उम्,
म पछि लास्ट 1-2 वर्ष अगाडि म गएको थिएँ त्यहाँ होइन, सबै भ्याइएछ कि पहाड त त्यहाँ त होइन।
अँ,
भन्न खोजेको त माटो ढुङ्गा त बिक्छ नि त होइन र।
उम्, उम्, उम्,
अनि हरेक बोटमा पैसा छ क्या फेरि। अब होइन, पानीमा पनि पैसा छ कि।
उम्,
हामी खास गरिब हुँदै होइन कि, खास हाम्रो देश गरिब हुँदै होइन। मैले सालको कुरा गरेको छु,
हामीलाई गरिब बनाउनमा राजनैतिक खेल छ भन्न खोज्नु भएको।
जस्तो विदेशीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हामीलाई लडाइदिए कि, हामीलाई लडाइदिए, हामीलाई टुटाइदिए, हामीलाई फुटाइदिए।
अँ,
पहिला जातको नाममा लडाए, त्यसपछि वर्गको नाममा लडाए, नाक थेप्चो र नाक चुच्चे भनेर लडाए होइन, त यो पार्टी र त यो पार्टी भनेर लडाए होइन, अनि अनेक तरिकाले लडाए, त यो धर्म ऊ धर्म भनेर लडाए, अनेक तरिकाले लडाए।
उम्, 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 अह, उम्,
डिभाइड एन्ड रुल हो नि त यिनीहरूको। हामीलाई लडिसकेपछि हामी लडिराख्यौँ कि, हामी गाउँ लड्यौँ, टोल लड्यौँ, घरै लड्यौँ होइन।
अँ, उम्, उम्, उम्,
पहिला काङ्ग्रेस एमाले माओवादी भनेर लड्यो, अहिले हर्क बालेन गोपी भनेर लड्दै बिस्तारै बिस्तारै तिन चारजना मिल्यो नि, कोही हर्क र कोही बालेन लड्दै।
उम्, उम्,
अझै पनि यो जनयुद्ध सकिएन, मनयुद्ध सकिएन कि।
उम्, अह,
पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो, तर मनको एकीकरण अझै भएन कि। म चाहिँ त्यो मन एकीकरण गर्ने हिँडेको खास होइन र।
उम्।
अहिले चाहिँ नेपाली मैले
मान्छे भित्रभित्र मनको लडाइँ भइरहेछ। उम्, उम्, उम्,
भइरहेको नि त अहिले मान्छेको जोमा हेरे पनि फ्रस्ट्रेसन र रिस छ कि, त्यो हुनु भएन नि त होइन।
उम्, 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 उम्।
माया र प्रेम हुनु पऱ्यो नि त हरेकको मनमा। अनुहारबाट थाहा हुँदैन। अहिले तपाईँको माया देखिएको छ, तपाईँको देखिएको छ, हामी सबैकोमा अलिकति खुसी प्रेम मजा आइरहेछ नि त होइन।
हजुर, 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 हजुर।
एकछिनमा बाहिरको अर्को यत्तिकै रिसाइरहेको छ, के हो के हो अनुहार हेरेर।
उम्,
म त वरिपरि म त फेस स्टडी गर्दै हिँडिन्छ नि त।
उम्,
हामी त अब कामै अनुहार त झुट बोल्दैन नि त होइन, शरीर मुख झुट बोल्ला तर अनुहार चाहिँ साँचो बोल्छ कि, जोसुकै होस् कि होइन।
उम्, उम्, हजुर, हजुर, हजुर। एकदम, एकदम ट्रु।
अनि यसरी हामीलाई चाहिँ एकदमै यो थाहा हुन्छ कि यो कुराहरू।
उम्, उम्, उम्,
हामी त स्टडी नै यही हो नि त, साइकोलोजी होइन।
मैले समग्रमा भन्न खोजेको कि निकोलसजी, यस्तो धेरै ज्ञान र भिजन भएको मान्छे पोलिसी मेकिङ पोजिसनमा पुग्नुको लागि तपाईँका स्ट्राटेजीहरू के के हुन्छन्, के गर्नुहुन्छ, कुन पार्टी समेट्नुहुन्छ अथवा के जनता जान्न चाहन्छ?
अहिले चाहिँ होइन होइन म अहिले मेरो चाहिँ तिनवटा कुरा मानिदिनुपर्छ कोही पनि पार्टीमा, जुन पनि पार्टीलाई मैले सपोर्ट गर्छु। एउटा भनेको हाम्रो जेनजेको
तपाईँले त हर्क साम्पाङलाई त भगवान् मान्नु भएको छ नि।
जस उनले केही त राम्रो गरे नि होइन र, श्रमदान भनेको राम्रो कुरा हो नि होइन, धेरै राम्रो कुरा हो नि।
धेरै राम्रो, धेरै।
जुन पार्कहरू बनाए, फेरि त्यस्तो साह्रै नराम्रो मान्छे के गर्यो उनले, के छ र छैन नि त। धेरै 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 गरे, मुद्दा मामिला छैन, केही छैन, त्यस्तो घमण्डी पनि छैनन्, उसलाई भेट्न त्यस्तो महाभारत पनि छैन, कसैलाई त्यो गर्नु पनि पर्दैन होइन।
छवि स्वच्छ छ, अहिलेसम्म कुनै मुद्दा मामिला केही लागेको छैन।
अनि
श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नुहुन्छ भनेको?
अनि जस्तो मेरो चाहिँ फेरि अरू दुई तिनवटा कुराहरू छ कि, त्यतिले मात्रै पुग्दैन कि नि त, देश बन्दैन नि त फेरि होइन।
उम्, अँ, उम्, अँ,
मेरो त देश बन्नु पऱ्यो। मेरो चाहना नि यो देश अरू कसैले बनाइदियो, म पृथ्वी स्वर्ग बनाउन जान्थेँ, म अफ्रिकातिर जान्थेँ। It's not war crisis के, it's not economic crisis के, it's mental health, it's psychological crisis के।
अँ, अँ,
मलाई चाहिँ यो लाग्छ कि खास होइन।
उम्, उम्, उम्,
अनि यसको अल्टिमेट सोल्युसन भनेको योग ध्यान हो। म त बरु बुद्ध पाराले आनन्दले ज्ञान ज्ञान शान्ति शान्ति भन्नु पाएँ म खुसी हो होइन।
उम्, उम्,
शिव पाराले आनन्दले ताण्डव गर्दै गर्नु पाएँ होइन, नवामी शनि साम भन्दै यताउता ज्ञान गुणको कुरा बाँड्दै हिँड्न पाएँ म आनन्द हो।
उम्, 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 उम्।
मलाई त्यस्तो नेता हुने, प्रधानमन्त्री हुने, केही हुने रहर पनि छैन।
हजुर। अँ, अँ,
तर मलाई के कन्फिडेन्स छ भन्दाखेरि चाहिँ म चाहिँ तिनवटा कुरा, एउटा चाहिँ जेनजीको मागहरूलाई समेट्नु पऱ्यो है।
उम्,
अर्को कुरा भनेको चाहिँ नेपालमा यो लिगल गर्नु पऱ्यो कि, नेपालमा पानी, खानी, जल, जङ्गल, जडीबुटी, रक्तचन्दन सबै लिगल गर्नु पऱ्यो।
अँ, उम्, उम्, उम्,
अर्को भनेको मेरो धर्म, मेरो संस्कार बचाइदिनु पऱ्यो कि।
उम्, उम्,
हिन्दू, बुद्ध, किराँत मेरो आफ्नो हो, म सबैलाई मान्छु, म अल्लाहलाई नि मान्छु, म क्राइस्टलाई नि मान्छु, म सबैलाई मान्छु, नमान्ने होइन।
उम्,
सबैमाथि सम्मान छ, सबैमाथि आधार छ।
उम्, उम्, एकदम।
भगवान्हरू मिलेर बसेन, हामी मात्र लडेर हो, कोही फरक छैनन् होइन। हामी बेकार लडेर यहाँनिर होइन, एकअर्कालाई गाली मात्र गरेर आयो खास होइन।
उम्, उम्, उम्,
यो ऋषिमुनि सबै मिलेर बस्यो भने त्यहाँनिर सबैतिरको ज्ञान एउटै छ।
अँ, अँ,
तपाईँले बाइबल पढ्यो भने त्यही लेखाएको छ, गीता पढ्यो भने त्यही लेखाएको छ, कुरान पढ्यो भने राम्रै कुरा लेखाएको छ, तपाईँले यताको वेद पढ्यो भने त्यही हो, सबै तपाईँको यो भनौँ धम्मपद पढे पनि त्यही हो।
उम्, उम्, उम्,
सबैको किताबमा कसैलाई नराम्रो नगर्नु, पाप नगर्नु, पाप गरे नर्क गइन्छ, राम्रो काम गरे स्वर्गतिर गइन्छ होइन।
उम्,
तिमी चाहिँ एकदम राम्रो बोल्नु, कसैलाई नराम्रो गाली नगर्नु, कसैको बारेमा नराम्रो नसोच्नु, तिम्रो छिमेकमा कोही भोकै छ र तिमी खाछौ भने तिमीले पाप गरिरहेको छौ, एकदम राम्रो छ।
उम्,
कुरानमा लेखेको कुरा पनि दामी छ, बाइबलमा लेखेको कुरा सबै कुरा राम्रो छ कि होइन।
अँ, अँ, हजुर, हजुर।
आध्यात्मिक न, मैले यही धर्म भन्दिनँ। र त्यो मध्ये मलाई चाहिँ यो जुन हिन्दू बुद्ध किराँत भनेको चाहिँ खतरा हो कि, फेरि हिन्दू पनि खतरा हो, बुद्ध पनि खतरा, किराँत अरू पनि खतरा हुन्, सबै खतरा हुन्।
उम्,
यो तिनटैको जरो चाहिँ नेपाल हो कि होइन।
उम्, उम्,
र 12वटा बुद्धिस्ट देश छ हाम्रोमा, एउटा बुद्ध देश राष्ट्र के बिग्रिन्छ होइन।
उम्, अँ, अँ,
यत्रो संसारको एकमात्र हिन्दू देश हाम्रो, हिन्दुत्व बचाउँ न हाम्रो।
उम्,
किन भन्दाखेरि सबै भाषाको जननी भाषा संस्कृत र सबै धर्मको जननी धर्म भनेको हिन्दू हो है।
उम्, उम्, उम्,
सबै धर्मको सुरुवात चाहिँ हिन्दूबाटै भएको छ, चाहे जुनसुकै। त्यही भएर चाहिँ अहिलेसम्म यो तिनटै कुरा गर्ने कोही पार्टी नै छैन कि। जस्तो उसलाई चाहिँ अब भनौँ न कसैलाई प्रधानमन्त्री बन्नु परेको छ तत्काललाई, मैले चाहिँ अहिले चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ मैले चाहिँ आफ्नै एउटा सङ्गठन बनाएर छु, पहिला देश भनेर अहिले हाम्रो सङ्गठन छ।
उम्। त्यसैले तत्काललाई तपाईँ कुनै पार्टीलाई छान्नुहुन्न? अँ, अँ।
त्यसबाट चाहिँ मैले तिनवटा अभियान गरिरहेको छु। एउटा चाहिँ आत्मनिर्भर नेपालमा अभियान, मसँग नौवटा पार्टीहरू छ, म त्यसलाई मिलाइरहेको छु अहिले।
पार्टी दर्ता गर्ने त होइन नि? हजुर।
भर्खर पनि दुई चारवटा पार्टीको अध्यक्षहरू यहाँ कुरेर बसेछन्, मसँग 9वटा छ।
अँ, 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 अँ।
मैले चाहिँ यो नेपालीहरूलाई नेपाली बनाउन चाहन्छु, नेपाललाई नेपाल बनाउन चाहन्छु कि।
उम्,
अनि मेरो चाहिँ चाहना के भन्दाखेरि म नयाँ पार्टी, कोहीले काङ्ग्रेस बनाए, कोही एमाले बनाए, कोही माओवादी बनाए, कोहीले नयाँले पनि आफ्नो भक्त बनाइरहेछन्। म कसैलाई मेरो भक्त बनाउन चाहदिनँ कि, म देशको भक्त बनाउन चाहन्छु कि है। कसैलाई मैले नयाँ कार्यकर्ता बनाउन चाहन्न, म नेपाली बनाउन चाहन्छु कि, फेरि गोर्खाली बनाउन चाहन्छु कि होइन।
वाउ!
अनि मैले चाहिँ नेपाललाई स्विजरल्यान्ड सिङ्गापुर जस्तो बनाउन चाहन्न कि, नेपाललाई नेपाली बनाउन चाहन्छु, तर त्योभन्दा दामी बनाउन चाहन्छु कि होइन। त्योभन्दा दामी छ नि त। स्विजरल्यान्डमा कहाँ सगरमाथा छैन नि त, स्विजरल्यान्डमा कहाँ बुद्ध जन्मेनन् नि त होइन। त्योभन्दा दामी म देश बनाउन सक्छु, फेरि संसारकै धनी देश र संसार खुसी देश बनाउन सक्छु।
हजुर।
अझै मेरो एउटा मास्टर प्लान खतरा छ कि अब होइन, कस्तो छ भन्दाखेरि चाहिँ होइन, मेरो एकदम ड्रिम प्रोजेक्ट चाहिँ मैले कपिलवस्तुको बाणगङ्गामा विश्व ग्लोबल पिस युनियन नयाँ युएन बनाइरहेको छु होइन।
वाउ!
मैले कार्यालय सार्यालय इस्टाब्लिस गरिसकेँ, त्यहाँ सबै भूमि पूजन सुजन यज्ञ सज्ञ सबै भइसक्यो होइन। अनि त्यहाँनिर गरेर मैले विश्वभरिका सबै देशका राष्ट्र प्रमुखलाई हरेक वर्ष चाहिँ लुम्बिनीमा आएर एकचोटि शान्ति सम्मेलन गरोस् भन्ने चाहन्छु कि, त्यो गराउन चाहन्छु। र त्यसका लागि मैले अस्ति इन्डिया गएँ, म चाइना पनि जाँदैछु, अफ्रिका पनि जाँदैछु, अस्ट्रेलिया, म सबैतिर गएर बोलाउँछु। अब एकैचोटि नहोला, 5 वर्ष 10 वर्ष लाग्ला, तर कुनै न कुनै दिन त एकचोटि यहाँ यो ठाउँ हो क्या। अर्को भनेको चाहिँ के छ भन्दाखेरि 7वटा प्रदेशमा 7वटा चक्र, स्वर्गद्वारदेखि के अरे कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि तपाईँकै घर हुँदै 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 सगरमाथासम्म चाहिँ हाम्रो स्वर्गको बाटो होइन।
हजुर।
सगरमा के अरे सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो भनेर बनाऊँ न।
अँ।
तपाईँको सगर भनेको चाहिँ स्वर्ग हो, माता भनेको त्यसको शिर हो, स्वर्गको शिर चाहिँ सगरमाथा हो नि त खास त होइन र। अनि चाहिँ यो भइसकेपछि हामीले त्यसको भ्यालु त बुझ्नु पऱ्यो नि त होइन र।
अँ, अँ, अँ,
अन्नपूर्ण भनेको माता लक्ष्मीको रूप हो, धौलागिरी भनेको माता पार्वतीको रूप हो, माछापुच्छ्रे भनेको मत्स्य अवतारको त्यहाँबाट बसेको भएर त्यसको माछापुच्छ्रे भएको हो त्यहाँनिर होइन।
अँ।
अब पोखरा आफैमा त्यस्तै छ। तपाईँलाई अब त्यो एरियाको त कुरै छोडिदिउँ, गण्डक क्षेत्रको त कुरै नगरौँ, हाम्रो कोशी क्षेत्र पनि त्यस्तै पवित्र, यता बागमती पनि त्यस्तै, सबै पवित्र पवित्र एरियाहरू छ। अनि जस्तो अब संसार यहीँबाट चल्थ्यो कि पहिला, म त्यसै गरेर चाहिँ संसारलाई एउटा नयाँ दिशा दिन चाहन्छु कि नेपाललाई एउटा नमुना, स्वर्ग कस्तो हुन्छ भनेर नमुना बनाएर पृथ्वी नै स्वर्ग भन्ने त्यो भाव दिन चाहन्छु कि शिवले यहीँबाट संसारभरि ज्ञान फैलाए, हामी शिवकै नाति त हो नि होइन र। कालीले यहीँबाट ज्ञान फैलाए, हामी शिवकै नाति होइन र, नाति नाति नै हो नि त।
हजुर। अँ, अँ।
बुद्धले यहीँ बसेर संसारभरि सत्य शान्ति फैलाए, हामीले नसक्ने भन्ने छ र होइन र। हामी त सबभन्दा नालायक पुस्ताहरू हो क्या हामी त खास, तर हामी गोल्डन पुस्ता पनि हो फेरि, किन भन्दाखेरि हामी धेरै अवसर पायौँ नि त।
हो।
बुद्धले न फेसबुक थियो, न टिकटक थियो, न इन्स्टा थियो, त्यही पनि अनि
दुईटा जीवन बाँच्यौँ हामी। पहिला त्यो खालको जीवन नै देख्यौँ, अहिले यो जीवन पनि देख्यौँ।
अनि बुद्धले फेसबुक पनि नहुँदा, टिकटक पनि, युट्युब पनि नहुँदा ज्ञान फैलायो संसारभरि।
अँ, अँ, अँ,
अहिले हामी बसेर ज्ञान दिउँ न के बिग्रिन्छ होइन। म त कोहीहरूले हाम्रो कुरा सुन्यो भने त ओहो भन्छ क्या।
अँ।
अस्ति म इन्डिया गएर यसो यसो मिडिया ट्रायल गरेर हेरेको कस्तो हुँदो रहेछ, इन्डियनहरूले के भन्दो रहेछ भनेर होइन। ओहो त्यहाँ त होइन।
मिडिया ट्रायल। हजुर, अँ,
अनि अब किन भन्दा पोजिटिभ नेगेटिभ दुइटै हुन्छ नि त।
हजुर, हो।
अनि मैले चाहिँ त्यहाँ इन्डिया गएर तिनवटा कुरा भनेर आएको होइन अस्ति गएर।
उम्, उम्,
एउटा चाहिँ यो उनीहरूले विश्वनाथ काशी छ नि त, त्यहाँ दर्शन गरेपछि त्यो आदि हो कि, पशुपतिनाथ शिर हो, विश्वनाथ शरीर हो क्या शिवजीको क्या।
अँ, उम्, उम्,
अनि शरीर दर्शन गर्ने शिरै दर्शन नगरे त अधुरो भयो नि त।
उम्,
तिमीहरू विश्वनाथदेखि पशुपतिनाथसम्म एउटा स्वर्ग जाने बाटो बनाऊँ भनेर मैले योगीलाई भेटेर होइन।
अँ,
अर्को चाहिँ यो राम मन्दिर भयो अयोध्या, तपाईँ विश्वनाथमा दिनमै तपाईँको मिनिमम 1 लाख मान्छे आउँछ कि, तर पशुपतिनाथमा आउँदैन।
उम्, उम्,
त्यो 1 लाखजना आइदियो भने त हाम्रो पर्यटक अरू केही भन्नै परेन नि त होइन।
उम्, उम्,
अर्को भनेको चाहिँ मैले राम मन्दिर गएँ होइन, अयोध्या गएँ।
उम्,
अयोध्या राम मन्दिर गएर र राम मन्दिर त अधुरो भयो, तिमीहरू पिताजी का दर्शन कर लिया, माँ इन्तजार कर रही है जनकपुरमा भनेर होइन, दुई चारवटा पोस्टर बनाएर होइन, अधुरो भयो नि त।
उम्, अँ, अँ, अँ,
तिमीहरूको पिताजीको दर्शन गर्ने अनि माता चाहिँ जानकी मन्दिर दर्शन नगर्ने तिमीहरू, यसलाई पनि स्वर्ग जाने बाटो बनाऊँ भनेर।
उम्, उम्,
अर्को चाहिँ गयामा दिनमा तपाईँको 30-40 हजार मान्छे आउँदो रहेछ, लुम्बिनीमा आउँदैन फेरि, गया यस्तो लुम्बिनी आउनु पऱ्यो, गयादेखि लुम्बिनी यो तिनवटा ठाउँमा चाहिँ हाम्रो तिनवटा बाटो बनाऊँ भनेर, स्वर्ग जाने बाटो भनेर बनाऊँ भनेर अस्ति मैले भेटेँ दुई चारवटा मुख्यमन्त्री, दुई चारवटा नेताहरू भेटेँ।
अँ, अँ, उम्, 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 उम्।
अनि यहाँ भेटेँ भने त फेरि यहाँ दलाल भन्छन् फेरि होइन, अनि त्यही भएर मैले केही पनि भनिनँ होइन।
हजुर। उम्,
अनि त्यो भइसकेपछि अनि मैले चाहिँ के भने भन्दा इन्डियामा चाहिँ तिमीहरू होइन जर्जियन क्यालेन्डर रङ क्यालेन्डर हो क्या, it's wrong calendar, Georgian calendar scientifically proven wrong के, अब एडीवाला क्यालेन्डर जस्तो रङ क्यालेन्डर हो कि।
उम्, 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 उम्,
अनि हामीले चाहिँ विक्रमादित्यको मान देखाउँ, तिमीहरू चाहिँ अहिले पनि यही क्यालेन्डर गलत क्यालेन्डर मानिरहोस् भनेर भनेको होइन।
अँ, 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 उम्, उम्,
त्यहाँबाट भेरी गुड रेस्पोन्स, मान्न तिमीहरू होइन, अगाडि बढ्ने यार तिमीहरू कति पछाडि बढ्छस् भनेर होइन।
उम्, उम्, उम्,
अनि यो अङ्ग्रेजी देखेर चाहिँ गोरो छाला देखेर ठुलो नसोच फेरि तिमीहरू होइन।
उम्, उम्,
अङ्ग्रेज ने इंडिया को छोड़ के चले गए, भारत को छोड़ के चले गए, लेकिन अंग्रेजी दिमाग में रख के छोड़ गए।
उम्।
अंग्रेजी बोल्ने वाले को ज़्यादा बडा मत सोचो भाइ, संस्कृत वाले को सोचो तिमी भनेर आएको होइन।
भनिदिनु भयो तपाईँहरूले। उम्,
अनि त्यसरी मैले अर्को कुरा चाहिँ के भनेको भन्दा इन्डियामा चाहिँ जब मुगल आए सब खतम पारिदिए तिमीहरूको धर्म सर्म सनातन, अङ्ग्रेजहरू आए त्यसपछि धर्म सनातन, त्यतिखेर कसले बचायो तेरो सनातन, तिमीहरूको हिन्दुत्व कसले बचायो?
उम्, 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 उम्,
हामीले बचाएको होइन। अनि अहिले तिमीहरू चाहिँ मुक्तिनाथ नआउने होइन, अहिले तिमीहरू चाहिँ पशुपतिनाथ नआउने, अहिले चाहिँ हामी मात्र केदारनाथ जानु पनि भएन, आइज भनेर भनेको जस्ट इन्सपायरिङ, यो राम्रो थियो कुराहरू होइन, एकदम राम्रो रेस्पोन्स पनि गऱ्यो होइन।
अँ, हजुर हजुर, नाइस नाइस, हजुर हजुर। अँ,
अनि त्यस्तै गरेर अरू अरू देशहरूमा होइन, म त्यस्तै तरिकाले चाहिँ म ज्ञानहरू
अँ, यो कारणले पनि टुरिज्ममा धेरै टेवा पुग्छ नि त होइन?
हो कि सबै जिल्ला अस्पताल मेडिकल कलेज बनाइदिउँ न।
उम्, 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 उम्,
इन्डियनहरू 43,000 जना वर्षको पढ्न जान्छन् क्या होइन, रसिया र युक्रेनमा। अब त लडाइँ भएको छ, जानु पाएनन्। प्रत्येक एकजनाले 1 करोड तिर्छ होइन, र वर्षको 40,000 जनाले 1-1 करोड तिर्यो भने नेपालको बजेट यही मेडिकल कलेजले धान्दैन।
उम्,
अनि प्रत्येक जिल्लामा फ्री भयो भने स्वास्थ्य, जिल्ला अस्पतालमा एकदम विशेषज्ञ सेवा पाएनन्।
उम्, उम्, उम्। कतिको सम्भव छ यो शिक्षा स्वास्थ्य फ्री गर्ने कुराहरू चाहिँ कतिको सम्भव छ पछि?
सजिलो छ कि, सजिलो छ कि लोकल रक्सी र गाँजाले मात्र पुग्छ शिक्षा स्वास्थ्य फ्री गर्न।
उम्,
अनि यिनीहरूले विदेशमा लुकाएको 20 खरब जति रहेछ, हामीले हिसाब किताब गरेको नेताहरूको भ्रष्टाचार गरेको, त्यो पैसा ल्यायो भने पनि पुग्छ शिक्षा स्वास्थ्य फ्री गर्न।
उम्, उम्, अँ, उम्, उम्,
अर्को भनेको साल नेपालको हरियो जडीबुटीहरू, जङ्गलको कुराहरू सदुपयोग गऱ्यो भने पनि पुग्छ क्या।
उम्, अँ, अँ,
जस्तो नेपाललाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले गुरुकुल मोडलमा विकास गर्नुपर्छ कि हिन्दू बुद्ध किराँतको गुरुकुलहरू हामीले खोल्दै हिँडिरहेको छौँ अहिले होइन, योग ध्यानहरू सिकाउँदै हिँडेछौँ कि।
उम्, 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 उम्,
अनि त्यो गर्दाखेरि चाहिँ जस्तो राजस्व र देवस्व भन्ने हुन्थ्यो सत्ययुगमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा राजस्व तिर्थ्यो राजालाई, त्यसले चाहिँ बाटोघाटो सबै बनाउँथ्यो।
उम्,
एउटा देवस्व भन्ने 15% मन्दिरमा दिन्थ्यो कि, त्यो मन्दिरबाट चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ गुरुकुल त्यही हुन्थ्यो, आरोग्यलाई त्यो हस्पिटल त्यही हुन्थ्यो, सबैको पनि त्यहाँ फ्री हुन्थ्यो कि।
उम्, उम्,
अनि कोहीले खानु पाएन ल्याएर राखिदिन्थ्यो भगवान्को नाममा, कसैले खान पाएन भने त्यहाँबाट लिएर जान्थ्यो खान्थ्यो क्या।
अँ, अँ, उम्, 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 उम्,
एकदम ब्यालेन्स सिस्टम थियो क्या, हाम्रो पुरानो सिस्टम हो कि, एकदम अर्म पर्म ऐचो पैँचो जतिले जतिले काम गर्छ त्यसले पायो, त्यो एकदम राम्रोवाला सिस्टम थियो कि।
हो, उम्, उम्,
तर पछि चाहिँ हाम्रो जब यो अङ्ग्रेजहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो दिमागमा एकदम नराम्रो तरिकाले थियो, एकदमै थियो, झारा तिर्थ्यौँ अनि सबै तिर्थ्यौँ, हामीले सबै गर्थ्यौँ कि, आनन्द थियो कि।
उम्, अँ। यो श्रमदान पनि त्यति बेला थियो, झारा तिर्थ्यौँ हामी होइन, गाउँमा कति। हो हो हो।
अब चार गाउँ पारि कोही बिरामी भयो भने सबैले सहयोग गर्थेनौँ हामी गएर होइन।
उम्, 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 त्यसरी चलेको थियो।
अहिले त छिमेकी मऱ्यो भने गनाइसी मात्रै थाहा हुन्छ कि, थाहै हुँदैन कि हामीलाई फेरि होइन।
उम्, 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 हजुर हजुर हजुर।
हामी खत्तम, हामी मान्छे भएनौँ कि। अनि कोहीहरूले भन्छ कि बाँदरबाट मान्छे भएको भने मलाई चाहिँ लाग्दैन कि, पहिला भगवान् थियौँ, बिस्तारै ऋषिमुनि भयो, अहिले हामी मान्छे भयौँ, अब बिस्तारै बाँदर हुँदैछ होइन।
उम्, अँ, अँ, उम्, उम्, बाँदर हुँदैछन्।
होइन, पारा हेर्नु न, होइन र, होइन होइन, बाँदरको र हाम्रो अहिले प्रवृत्ति एउटै छैन त।
हजुर, त्यही त त्यही त। एक हिसाबले हेर्ने हो भने त्यस्तो छ। अँ। उम्, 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 एकदम मै प्रगति गरौँ होइन, मै उच्च ओहदामा पुगौँ होइन, पावरमा पुगौँ, त छाड म छाड।
मै खाउँ मै लाउँ सुख सहेलमा मै रमाउँ जस्तो छ नि त, बाँदरले पनि त्यही एउटा प्रवृत्ति त्यही छ। बरु अनि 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 चाहिँ आफू पनि न, हामी नेपाली त प्योर बाँदर किन भयौँ भन्दाखेरि आफू पनि नबन्ने, आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने कि होइन।
उम्, उम्, गर्नु नदिने। उम्, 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 उम्।
एउटा उपाध्यक्ष भयो, काङ्ग्रेसको भयो, कुनै पार्टीको भयो, सबैले विरोध गर्न थाल्नुपर्ने अर्को दिनदेखि।
तपाईँ भोलि तपाईँले नेपाल चलाउने एउटा त्यो पोस्टमा पुग्नुभयो भने नि, नेपाल ज्ञान भूमि तपोभूमि
ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि, एकदम संसारको गुरु राष्ट्र नेपाल बनाउँछु, नेपाललाई स्वर्ग बनाउँछु पहिला, हरेक नेपालीलाई एकदम खुसी बनाउँछु।
त्यो खालको विकास गर्नुहुन्छ। उम्, उम्, तपाईँ सिङ्गापुर बनाउन, सिङ्गापुर मतलब भएन, अमेरिकासँग तुलना गर्नुहुन्न, युरोपसँग तुलना, अस्ट्रेलियासँग तुलना, कुनै पनि देशसँग तुलना गर्नुहुन्न, नेपाललाई नेपाल जस्तो।
अनि करोडपति पनि कति तिनीहरूलाई चाहिँ देश कस्तो हुँदो रहेछ, राज्य व्यवस्था कस्तो हुँदो रहेछ, साम्यवाद कस्तो हुँदो रहेछ, देश कसरी चलाउनु पर्ने छ नि सिकाउनको लागि एउटा नमुना देश बनाउँछु।
अँ,
र हरेक देशमा चाहिँ तिमीहरू मिला, वसुधैवम कुटुम्बकम हाम्रो भाव हो, हामी सबैजना एक परिवार हौँ, सङ्घसदम सम्बन्धम समूह मनासी जातनम भन्न खोजेको चाहिँ संसारको सबै प्राणी सबै मान्छेहरू एक हौँ, हामी एक हुनुपर्छ।
उम्, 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 हजुर। उम्,
र यो सबैजना मिलेर चाहिँ पृथ्वीमा भनेको डुङ्गा हो, यो डुङ्गा डुब्यो भने सबै डुब्छौँ, यो डुङ्गा चाहिँ डुब्न दिनु हुँदैन।
उम्, उम्,
हामीले जमिन पनि कब्जा गऱ्यौँ साथी हो, पानी पनि कब्जा गऱ्यौँ, हावा पनि कब्जा गऱ्यौँ, चन्द्रमा पनि कब्जा गऱ्यौँ। हामीलाई डर सिर्फ एउटा कुराको छ, त्यो भनेको मान्छेको हो। हामी मान्छेसँग डराउने होइन, we are not being human, we are already human being.
उम्, उम्,
अब चाहिँ हामीले मान्छे ह्युम्यानिटी देखाऊँ, हामीभित्रको ह्युमन बिङलाई हामीले चाहिँ जगाऊँ।
उम्,
त्यसपछि बाँकी कुराहरू भनेको यो बोर्डर भनेको पेन्सिलले बनाएको लाइन हो, नलडौँ धेरै यसका लागि पनि होइन। हामी यो पृथ्वीमा आएर ध्वस्त बनाएर गयौँ भने हामी झन् खतम भयो।
उम्, उम्, उम्,
भगवान्ले हामीलाई एकैचोटि एउटा ठाउँमा पठाउनुको मिलके राम्रो गर भनेर हो।
उम्, उम्,
हामी सबैजना मिल्यौँ, मिलेर उठेर चाहिँ यो एउटा गाउँ बनाएको छ पृथ्वी। यो गाउँ चाहिँ साह्रै पीडा, साह्रै दुःख, साह्रै दरिद्र भयो।
उम्,
त्यही भएर मैले दुःख हर खाल हर कष्ट हर होइन, दुःख हर दरिद्र हर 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 महादेव भनेर त्यो खालको ज्ञान लिएर अनि होइन मैले चाहिँ मान्छेलाई मान्छे बनाउन खोजेको, नेपाललाई नेपाल बनाउन खोजेको, नेपालीलाई नेपाली बनाउन खोजेको कि, र संसारकै धनी र संसारकै खुसी बनाउन खोजेको कि।
उम्, उम्, उम्। पहिला मान्छे बनाऊ। उम्, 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 उम्,
यो सम्भव छ र it's possible है त, सकिन्छ, आरामले सकिन्छ एकदम।
उम्। नाइस।
अब धेरै नगरौँ कि जस्तो लाग्यो है।
हजुर, Thank you so much.
हस्, thank you, thank you.
एकदम धन्यवाद। तपाईँको यो अभियान निरन्तर चलिरहोस् होइन। बेला बेला कति धेरै मानसिक परामर्श लिने साथीभाइहरूले हामीलाई पनि कहाँ जाँदा ठिक होला, तेरो त डक्टर साथीहरू थिए वाला म्यासेजहरू होइन, त्यो खालको कुराहरू आउँछन्, त्यति बेला हजुरसँग सहकार्य गरौँला।
हुन्छ, र सबैजना चाहिँ यो कुराहरूले निको हुन्छ है खास।